बालेन नै मेन भिलेन हो कि सर। रविलाई पनि अहिले भित्रबाट ननिकाल्ने होइन, अर्कोसँग पनि नमिल्ने, अरूसँग पनि नमिल्ने, कोहीसँग पनि नमिल्ने, मेन चाहिँ बालेन हो कि सर। र उसका वरिपरिका 4-5 जना मान्छे हुन्। म सुरुमा निस्केको बालेनलाई जिताउनु भनेर राजनीतिमा आएँ। त्योभन्दा अगाडि मैले त्यति साह्रो मलाई त्यस्तो इन्ट्रेस्ट थिएन, म सामाजिक काम गर्दै थिएँ। म त जागिरै छोडेँ, एमडी छोडेर हिँडेको यार त्यसको लागि भनेर मैले होइन।
बालेन र तपाईँको सम्बन्ध कसरी बिग्रियो?
अब मलाई चाहिँ मेरो जिन्दगीमा एउटा मात्र सबभन्दा ठुलो गल्ती भनेको चाहिँ मैले बालेनलाई जिताउनु नै लाग्छ कि सर। फर्स्ट लेयरमा हामी बसौँ, सेकेन्डमा भुपु आर्मी पुलिस राखौँ, थर्डमा बडी बिल्डर राखौँ, फोर्थमा जेनजीलाई राखौँ, प्लिज के होइन। यिनीहरूलाई भोलि जे पनि हुनसक्छ, गाह्रो हुनसक्छ, घाइते हुन सक्छन्, पिटाइ खान सक्छन्, बच्चा बच्चीहरू थाहा हुँदैन, गरौँ भन्दाखेरि चाहिँ होइन तिमीहरू कोही पनि नआइज यहाँ आउँ भनेर स्ट्याटस चाहिँ लेखिदियो। अब मलाई त्यो कुराले नराम्रो लागेको थियो सर। हर्क दाइ आएको थियो काठमाडौँमा है, हर्क दाइ पहिला प्रधानमन्त्री बन्छु भन्थ्यो, प्रधानमन्त्री नबन्ने भइसकेपछि मैले चाहिँ हामी चाहिँ गृहमन्त्री बन्ने तरिकाले हामीले कुरा गरेको थियौँ कि बालेनलाई चाहिँ एकचोटि भेट्थेँ नि त, हर्क र सुदन दुइटालाई एकचोटि भेट्थेँ, दुइटैले भेट्न खोजिरहन्, एकचोटि 5 मिनट भेट्थेँ, दुइटै रिसाइसके होइन। एकचोटि भेटेर सम्झान, तैँले मन्त्रालय गृह पनि दिनु परेन, म श्रममै सम्झाउँछु मनाउँछु दाइलाई होइन, या केही होला अरू केही विकल्प होला, 5 मिनट भेट्दैन त साथी भन्दाखेरि अँ म भेट्दिनँ भनिदियो।
ए, हर्कसँग बालेनले भेट्न नचाहेको हो।
त्यसले हो है। त्यो दिन चाहिँ मलाई प्रधानमन्त्री बनाएको 13 दिनभित्र मैले 4वटा काम गर्छु सर। एउटा हत्यारालाई थुन्छु, भ्रष्टाचारीहरू सबैलाई जेल हाल्छु, अनुसन्धान गर्छु। अर्को भनेको रवि लामिछानेको मुद्दा नि मैले फाइनल गर्छु 13 दिनभित्रै। अर्को भनेको चाहिँ कसरी फाइनल हुँदैन, प्रधानमन्त्री भइसकेपछि हुँदैन।
तपाईँको हातै हुन्न नि, कस्तो यो त नहुने कुरा नगर्नुहोस् न। ए भगवान्, प्रधानमन्त्रीको हातमा कसरी हुन्छ अदालतको मुद्दा?
अदालतको मुद्दा ल छिटो गर भनेर किन गर्नु मिल्दैन सर? मैले के गर्छु, मैले होइन हस्तक्षेप त गर्ने हो नि सर।
कहाँ मिल्छ त्यो त, हस्तक्षेप गर्न मिल्छ त भने।
प्रधानमन्त्री भइसकेपछि ल रवि लामिछानेको मुद्दालाई प्रायोरिटी दिएर फर्स्टमा हालौँ भन्न मिल्छ मिल्दैन सर?
होइन, तपाईँले भनेको कुरामा
क्याबिनेटले भन्नु मिल्छ मिल्दैन? मिल्छ नि त सर। तिनवटा हत्यारालाई थुनेर लिएर थुन्न के को नाइ नै होइन,
कसरी तपाईँले कसरी हत्यारा भन्नुहुन्छ? उहाँले न गोली चलाएको छ।
आदेश दिन त उयो हो नि सर। ज्ञानेन्द्र साहबसँग कुरा भइसक्यो, तोसीमासँग कुरा भइसक्यो होइन, दुर्गासँग कुरा भइसक्यो, हर्कसँग कुरा भइसक्यो, सागरसँग एकछिनमा भेट्छ, हाम्रो कुराकानी भइहाल्छ। के हुनु पर्यो ल? पहिलाको सरकारले मान्छे माऱ्यो भने 10 लाख दिन्थ्यो, हाम्रो नयाँ सरकार आएपछि 15 लाख दिएछ, 5 लाख भाउ बढेछ लासको, त्यति हो। 5 लाख लासको भाउ बढाउनका लागि 84को चुनाव 82मा गराउनका लागि चाहिँ हामीले आन्दोलन, हामीले विद्रोह, हाम्रो यो 78जना या 80जनाले ज्यान गुमाएका हुन्छ। कहिले यता जान्छस्, कहिले रविसँग, कहिले बालेनसँग, कहिले हर्कसँग, कहिले होइन।
अहिले राजावादी भइसक्नु भयो त तपाईँ।
म राजावादी कहिले भएँ? प्रधानमन्त्रीले र गृहमन्त्रीले हामी चुनाव गराउन आएको, चुनावी सरकार, त्यो बाहेक केही गर्न सक्दैनौँ भने नि त्यो दिनदेखि विरोध गर्न निस्केको सर। म गाँजा कसरी छुट्याउने, रक्सी कसरी छुट्याउने, ड्रग कसरी छुट्याउने, म 3 वर्ष त्यही काम गर्छु कि सर हस्पिटलमा।
निकोलस भुसालसँग आज कुराकानी गर्न पाउँदैछु पोडकास्टमा। स्वागत छ हजुरलाई।
एकदम धन्यवाद हजुरलाई, जस मेरो लाइफको थर्ड पडकास्ट हो र आज एकदम स्पेसल मान्छेसँग है, एकदम खुसी लागेको छ सर।
यो महारुद्र लेखेको टोपी लगाउनु भएको छ।
हजुर,
तपाईँ खास निकोलसै हो नाम?
मेरो खास नाम चाहिँ डाक्टर कमल भुसाल हो, तपाईँकै नाम हो, हामी मिज्यू हो है। अनि
ए, त्यही भएर मलाई मिजु मिजु भन्नुहुन्छ है भेट्ने बित्तिकै हो।
हजुर, खास कुरा के भन्दा मेरो नारायणको नाम डाक्टर कमल भुसाल हो, अनि पछि डाक्टर भएपछि डाक्टर थपियो होइन। अनि के भन्दा स्कुल पढ्दाखेरि चाहिँ मैले एउटा रिभोल्युसनरी नाम हुनुपर्छ भनेर सोचिरहेको थिएँ कि के राखौँ भनेर धेरै सोचेँ। अनि निकोलस भनेको जनताको जित हो क्या, म चाहिँ के का लागि भन्दा जनतालाई जिताउनका लागि आएको, देशलाई जिताउनका लागि आएको। फेरि यो नेपालमा के छ भन्दाखेरि हामी आफैले आफैलाई एकदम सोध्छौँ कि सर है होइन। अङ्ग्रेजी नाम हुने बित्तिकै, अङ्ग्रेजी कोही बोल्ने बित्तिकै, सेतो छाला हुने बित्तिकै ओहो जस्तो हुन्छ नि त। यो पनि नेपालको मात्र होइन, अफ्रिकाको पनि समस्या, इन्डियाको पनि समस्या, अरू धेरै देशहरूको समस्या छ क्या सर। तर यो समस्यालाई मलाई बुझाउनु पऱ्यो भने अफ्रिकामा गएर बुझाउनु पऱ्यो भने निकोलस भने सजिलो हुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ एउटा नाम राखौँ न त, एउटा रिभोल्युसनरी नाम राखौँ भनेर चाहिँ मैले निकोलस भुसाल भनेर
कति कति वर्ष भयो तपाईँको निकोलस भएको?
मेरो 9-10 मा पढ्दाखेरि मैले राखेको हो।
ए, जमानामै हो,
अहिले मैले स्कुल पढ्दादेखि नै मेरो +2देखि अहिलेसम्म सबैले निकोलसै भन्छ, चिन्ने पनि निकोलसै भनेर। तर मेरो खास नाम चाहिँ डाक्टर कमल भुसाल हो।
तर युनिक छ नि निकोलस है, अरूसँग मिल्दैन।
अलिकति युनिक छ अनि सजिलो पनि हुन्छ, मान्छेले नोटिस गरिहाल्छ कि फेरि।
सजिलो। तर अहिले त त्यो नाम राख्न थालिसक्यो निकोलस पनि अरूहरूले।
अनि छ निकोलस पाण्डे भन्ने हाम्रो उसको निर्माण व्यवसायको हाम्रो दाइ पनि हुनुहुन्छ, अरू पनि छेत्री भन्ने नि मैले भाइ एउटा छ, अनि अरू 2-4 जना मैले भेटेको छु नेपालमा यसो।
तपाईँले खोजिसक्नुभयो तपाईँ नामसँग मिल्नेहरू, हाम्रो नामसँग त मिल्ने कति छन्।
हजुर हजुर, साह्रै कमन पनि भयो कि खास one of the incident.
Kamal भन्दा होइन?
Kamal भन्दाखेरि के भयो भन्दाखेरि मेरो खासमा होस्टेल बस्थेँ, गार्दाको नामै कमल थियो कि, भरे कमल भन्ने है, अब मलाई बोलाएको कि उसलाई बोलाएको, म साह्रै कन्फ्युज भएर नि मैले नाम निकोलस राखेको सर।
ए, तर तपाईँ त डाक्टर कमल भनेर आउँथ्यो होला नि त फेरि।
एउटा कारण चाहिँ होइन, आयो पनि होइन, आउनु थिएन नि त स्कुल पढ्दा, स्कुल पढ्दा आएन, त्यही भएर।
ए, त्यति बेला त स्कुल पढ्दा त आएन होस्टेलमा। तपाईँ गुल्मीबाट काठमाडौँ आउनुभयो, ए अर्घाखाँचीबाट, सरी, अर्घाखाँचीबाट काठमाडौँ आउनुभयो होइन?
अर्घाखाँचीबाट। हजुर हजुर,
सुरुमै के पढ्नुभयो त?
मैले पढ्न पहिला अर्घाखाँचीमा पढेँ, पहिला सरकारी स्कुलमा पढेँ एक कक्षा, त्यसपछि पहिला युकेजी र 1 चाहिँ बोर्डिङमा पढेँ, अनि त्यसपछि सरकारी स्कुलमा पढेँ 5सम्म, अर्घाखाँचीमै पढेँ है, गाउँमै पढेँ। अनि त्यसपछि बुटोल आएँ होइन, 6 र 7 पढेँ, 8, 9, 10 पढ्नुमा काठमाडौँमै आएँ, यही पढेँ। अनि 11, 12 चाहिँ मैले बेङ्गलोर इन्डिया पढेँ, त्यसपछि एमबिबिएस पढ्नमा पाल्पा मेडिकल कलेजमा पढेँ, एमडी चाहिँ टिचिङमा पढेँ सर मैले।
7-8 पढ्नुभएको छ।
सबै ठाउँमा पढ्दा पढ्दै भइयो है।
अब सिद्धो तपाईँको पढाइ?
सक्यो सर।
यो डक्टर पिएचडीवाला डक्टर लेख्ने चाहिँ बाँकी छ?
होइन, मेरो के भन्दा डक्टर त म उहिले लेखिसकेँ के अरे, डक्टर एमबिबिएस पास भएपछि डक्टर हुनु पाइहाल्यो, लेखिहाल्यो। फेरि एमडी गरिसकेपछि एमडी भइन्छ, एमबिबिएस एमडी। एमडीको चाहिँ मेरो लगभग तिनवटा हुनुपर्छ कि, एउटा चाहिँ पढ्नुपर्छ, मैले पढेर नै लगभग लगभग सकेँ। अर्को 36 महिना हस्पिटलमा सेवा गर्नुपर्छ, काम गर्नुपर्छ, त्यो पनि मैले भ्याइसकेँ। थेसिसको पनि मैले भ्याइसकेँ, तर अलिकति के मिलेन भन्नुभएको छ सरहरूले, त्यो मिलाउँदैछु।
ए अर्को डक्टर हुन बाँकी छ तपाईँको?
एमडीको जस्ट थेसिस बाँकी छ, अरू सक्यो सर लगभग।
ओके, अब पढाइको कुरा त रहिहाल्यो। मलाई अलिकति सोध्न मन लागेको निकोलस भुसालको करियरसँग जोडिएर है, किनभने सबै कमान आइरहेछ तपाईँको कुरा त जहाँ पनि सुनिरहेछ।
हुन्छ,
तपाईँ एउटा मात्र छोरा हो?
हामी दुई भाइ हो, दाइ र म।
दाइ के गर्नुहुन्छ?
दाइ नेपाल क्यानको अहिले सिनियर म्यानेजर हुनुहुन्छ, नेपाल can move, यहीँ काठमाडौँ हुनुहुन्छ।
बियरको Nepal A can ए हजुर
Nepal can move, Nepal can move भन्ने चाहिँ डेलिभरी ट्रान्सपोर्टहरू यताउता छ, त्यसको चाहिँ
बुझिसकेँ मैले। मैले can beer भन्ने बुझेछु कि यता।
होइन होइन, हजुर
ए ओके, यता काठमाडौँ हेर्नुहुन्छ उहाँले।
हजुर, नेपालभरिकै सेल्स म्यानेजर कन्ट्री हुनुहुन्छ।
ओके।
अनि एमबिए पढ्नु भएको छ, फाइनेन्स गर्नुभएको छ, दाइको त्यस ठिक छ।
अनि तपाईँले चाहिँ डक्टर पनि छोड्नुभयो
मैले छोडेको छैन सर, अहिले मैले गरिरहेको छु।
होइन?
खास
मतलब हस्पिटल त कहिले देखिनँ,
हस्टेल त म सधैँ हस्टेलै हुन्थेँ सर है। मैले
हस्पिटलमा मैले त्यति देखाएको छैन अहिले।
तपाईँले किन भन्दा हस्टेलमा कहिले भेट्ने आउनु भएन नि त, कहिले हेर्ने आउनु भएन नि त होइन।
होइन, पहिला पहिला त हुनुहुन्थ्यो, पछिल्लो यो समय अवधिमा।
पछिल्लो मैले चाहिँ जतिखेर 23-24 गतेपछि म हस्टेल गएको छैन सर। अहिले मैले म 23 र 24 गते नै हस्टेलमै थिएँ सर, टिचिङमै थिएँ सर।
ए त्योभन्दा अगाडि बिचमा काम गरेर कुन हस्पिटलमा हुनुहुन्थ्यो? ए हो, तपाईँ टिचिङमा यो सरकारी नै
म नाम निकालेर सर नेपालभरिको डक्टरहरू 7000 जनामा 22 नम्बर नाम निकालेर मैले टिचिङमा चाहिँ एमडी पढ्दै थिएँ सर। एमडी पढ्दाखेरि चाहिँ एमडीले नै चलाएको हस्पिटल हो नि, टिचिङ बिट सबै हामीले नै धानेको सर। 36 घन्टा ड्युटी गरेर जे होस् स्यालेरी बेस नै हुन्छ सर।
स्यालेरी बेसमै हुन्छ कि के हुन्छ त? कति हुन्छ तपाईँको महिना चाहिँ?
48देखि 50,000 हुन्छ। अब त्यही त हो नि नेपालमा, अब यस्तै छ,
ए अहिले तपाईँ अहिले बिदामा बस्दा नै आउँछ स्यालेरी?
आउँदैन सर। अब सकियो मेरो त। अब म खास जे होस् अब बिस्तारै म गाउँतिर सेवा गर्न जान्छु। अनि अब चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ सेवा गर्नुपर्छ, म जिन्दगीभर जनताको सेवा गर्छु, त्यसमा कुनै शङ्कै छैन।
कतिपयले चाहिँ जस्तो अब जे हो त्यो कुरालाई ल्याउँ न होइन, तपाईँको भिडियोहरूमा है यो चाहिँ गाँजा खाएरै बोल्छ, अल्कोहल खाएर बोल्छ, यो नखाइकन बोल्दैन भनेर तपाईँलाई आरोप लाउँछन् होइन।
लिएर आउनु एकदम।
र अस्तिको प्रहरीले पनि रिपोर्टमा तपाईँलाई छोड्ने बेलामा दाइलाई जिम्मा लगाएर उहाँ चाहिँ गाँजा सेवन गर्नुभएको थियो, त्यही भएर पनि भनेर उहाँले रिपोर्ट मिडियामा दिनुभयो होइन।
हजुर हजुर,
के यो सत्य हो?
यो सबै भ्रम हो सर, म आफैले फैलाएको भ्रम हो सर है। किन फैलाएको भन्दाखेरि म भन्छु है त है, तिनवटा भ्रम चाहिँ मैले तिनवटा कुरामा चाहिँ मेरो विरोधीहरूलाई दिएको कि मैले, एउटा चाहिँ गाँजा है, अर्को पागलपन, यो दुइटैको डक्टर म यो सर। म खाने होइन छुटाउने डक्टर हो है त। म गाँजा कसरी छुट्याउने, रक्सी कसरी छुट्याउने, ड्रग कसरी छुट्याउने, म 3 वर्ष त्यही काम गर्छु कि सर हस्पिटलमा। दुईवटा काम दुई थरी हुन्छ कि, एउटा हाम्रो एडिक्सन हुन्छ छुट्टै वार्ड छ, एउटा हाम्रो साइकेट्री भन्ने छुट्टै हुन्छ। साइकेट्रीमा चाहिँ हामीले एन्जाइटी, डिप्रेसन, पागलपन, सोम्याटोफर्म, बच्चाको, वृद्धको डेलिरियम भनौँ न, यो सबै उपचार गर्छौँ भने डिएडिक्सन सेन्टरमा हामीले ड्रग छुट्याउने काम गर्छौँ। ड्रग छुट्याउने काम गर्दै गर्दाखेरि मलाई काङ्ग्रेसले के न के त भन्नु पऱ्यो सर होइन, जस्तो सबैलाई के न के भन्छ, एमाले के न के त भन्नु पऱ्यो। मैले चाहिँ के चाहन्थेँ भन्दाखेरि चाहिँ मलाई गजडी भन्नुहोस् कि, अहिले पनि त्यही चाहन्छु कि। किन चाहन्छु भन्दाखेरि चाहिँ पहिला सुरु मेरो गाँजाको बारेमा मैले सचेतना फैलाउँछ। किन भन्दाखेरि गाँजा नेपालको लागि वरदान हो है, अभिशाप होइन, बुझे छैन कि मान्छेले है। पहिला चाहिँ अमेरिका गरिब नेपाल धनी थियो, नेपालमा अवैधानिक गरेर अमेरिका धनी भएर नेपाल गरिब भएको छ कि अहिले सर है। कसरी अवैधानिक त्यो बुझ्नु पऱ्यो कि।
हजुर।
खास मैले बुझाउनको लागि अब मसँग अरू उपाय थिएन है। त्यसै कसै न कसैले गाँजा वैधानिक गर्नुपर्छ भने डक्टरै हुनुपर्छ कि सर है। त्यसमा पनि मेरो फिल्ड यही फिल्ड हो कि सर। हामीले ड्रग कसरी छुट्याउँछौँ, तिनवटा फेजमा छुट्याउँछौँ है। रक्सी खाने मान्छेलाई कसरी छुट्याउँछौँ, या भनौँ न यो कोकेन खाने मान्छेहरू, ब्राउन सुगर खाने मान्छेहरू, दिनमा 5 देखि 10 जना मैले हरेक दिन हेर्थेँ कि सर होइन। मैले 36 महिनाको ड्युटी सबै सकेको छु कि सर होइन। 36 घन्टै काम गर्थ्यौँ कि सर हामीले। हप्ताको हिसाब गर्नुभयो भने हाम्रो ड्युटी our भनेको करिब करिब 100 भन्दा नि धेरै आवर हुन्थ्यो कि सर है। र गाँजा चाहिँ मैले किन लिएर आएको भन्दाखेरि चाहिँ दुईवटा कुराको लागि, एउटा औद्योगिक उत्पादन, अर्को औषधि उत्पादनको लागि र पर्यटकका लागि। आफूलाई खान होइन, मैले खाएको छैन सर है।
तपाईँले खानुभएको हो कि नै?
कहिले कहिले शिवरात्रिमा पढ्दाखेरि, एमबिएस पढ्दाखेरि कुनै बेला खाइयो होला। तर के छ भन्दाखेरि गाँजा, रक्सी र ब्राउन सुगर तिनवटाकै हेऱ्यो भने सर है, रक्सी सबभन्दा एकदम झुर छ, ब्राउन सुगर सबभन्दा झुर, खानै हुँदैन है कसैले पनि, रक्सी झुर। तर गाँजाको चाहिँ फिजिकल साइकोलोजिकल डिपेन्डेन्स हुन्छ, फिजिकल हुँदैन क्या सर। सबभन्दा कम हानिकारक चाहिँ गाँजा हो कि है। एउटा मात्र प्रुभन साइड इफेक्ट गाँजाको भनेको पागलपन बढाउँछ भन्ने कुरा हो है। त्यो पनि कुनै कुनै रिसर्चहरू एउटा स्टडीहरू छ कि स्वेडिस स्टडी, र मैले तपाईँलाई गाँजा आज बुझाइन्छ है त। गाँजा मेनली दुई प्रकारको हुन्छ, अर्को तिन प्रकारको हुन्छ। एउटा क्यानाबिस स्याटिभा, क्यानाबिस इन्डिका है। यसमा दुईवटा तत्त्व हुन्छ, 120वटा तत्त्व हुन्छ, त्यो मध्ये दुईवटा मेजर तत्त्व हुन्छ। एउटा टिएचसी भन्ने जसले ज्याप दिन्छ, एउटा सिबिडी भन्ने हुन्छ जसले इनर्जी दिन्छ, पोजिटिभ कुराहरू के। सिबिडी बढी हुने टिएचसी कम हुने भनेको भाङ हो। हामी चाहिँ भाङको पक्षधर हो मेनली चाहिँ है। यो भाङ्रोको के हुन्छ भन्दाखेरि चाहिँ पातको चिया बन्छ, एकदम बेस्ट जडीबुटीको औषधि। यसको बोक्राको कपडा बन्छ सर। तपाईँले भाङ्रोको कपडाहरू हेर्नु, हुम्ला जुम्ला जानु, दार्चुला जानु, त्यहाँ भाङ्रोको कपडाहरू लगाउँछ। पहिलेदेखि त्यो खालको थियो। जब म गाउँ गाउँमा पुगेँ नि त सर, पहिला रोल्पा रुकुम, हुम्ला जुम्ला दार्चुला सबै ठाउँमा पुगेँ, त्यहाँको मान्छे कमाउने बाटो के छ? छैन नि त सर। उनीहरूले यति धनी बनाउँछन्, एउटा मात्र उपाय चाहिँ गाँजा हो। गाँजाको मैले तिनवटा कुरा फाइदा भन्छु है त। मैले किन गाँजा वैधानिक हुनुपर्छ नेपालमा? एउटा भनेको चाहिँ किसान कमाइ 4 गुणा बढ्छ कि सर। अहिले किसानले कति कमाउँछ? 4000 कमाउँछ महिनामा। के हुन्छ त्यसले है? तर उसले गाँजा मात्रै खेल्दैन, उसले 12,000 एक्स्ट्रा कमाउँछ कि। एउटा परिवारमा 4 जना हुन्छ, 64,000 महिना कमायो भने त गाउँमा चल्यो नि त परिवार भनेको उनीहरूको कमाइ बढाउन सक्यो। अर्को कुरा शिक्षा स्वास्थ्य फ्री गर्नु पऱ्यो भने नेपालमा रक्सी चुरोट विदेशी रक्सी खान हुने नेपालको अवैधानिक गर्नुपर्ने केही छ सर? म त यसैको डक्टर हो नि त सर, होइन? लोकल रक्सीलाई हानि गर्ने विदेशी नगर्ने भन्ने केही छ? लोकल रक्सी त डिस्टिल्ड अल्कोहल भनेको one of the best form of alcohol हो कि सर है, रक्सीहरू मध्येको चाहिँ। त त्यसलाई चाहिँ अवैधानिक गरेर विदेशको रक्सी ल्याएर यिनीहरूले खाने त नराम्रो हो नि त सर। विदेशको औषधि ल्याएर खानु, नेपालको तपाईँको गाँजा बिना चाहिँ आयुर्वेदिक औषधि कम बन्छ कि सर। 147वटा आयुर्वेदिक औषधि छ जुन गाँजाले बन्छ कि सर। गाँजा त्यसको मेन कम्पोनेन्ट हुन्छ कि। हर्रो बर्रो अम्ला चिराइतो र गाँजा, यो 5वटा चाहिँ पञ्चजडीबुटी भन्छ कि यिनीहरूलाई। यिनीहरूको राजा भनेको चाहिँ गाँजा हो। फेरि गाँजा बिना चाहिँ कुनै पनि औषधिहरू बन्दैन कि। जस्तो रक्सीमा चाहिँ अल्कोहल के अरे कुनै पनि औषधिमा अल्कोहल हुन्छ कि सर, लगभग लगभग धेरै जसो अल्कोहल जुन सिरपहरूमा खाइन्छ नि त, त्यस्तै गरेर आयुर्वेदिक औषधिमा गाँजा हुन्छ कि सर, होइन? गाँजा चाहिँ औषधिमा काम लाग्यो। त्यसको दानाको चाहिँ हामीले के गर्छौँ, तेल निकाल्छौँ, सिबिडी ओइल होइन, हेम्प ओइल होइन, जे पनि निकाल्नु मिलिहाल्छ त्यसबाट। त्यसको जुन पिना हुन्छ त्यसको बेस्ट प्रोटिन पाउडर हो कि सर है। त्यसको बोक्राको कपडा बन्छ, डाँठको इट्टा बन्छ कि सर। गाँजाबाट नबन्ने संसारमा चिजै छैन, यो पनि गाँजाबाट बन्छ कि सर, कपडा पनि बन्छ, एभ्रिथिङ बन्छ कि सर। अनि नेपालको लागि चाहिँ के भन्दाखेरि गाँजा वैधानिक गरेर किसानलाई खेती गर्न दियो र गरिब दुखीहरूलाई विपन्न परिवारहरूलाई हामीले कारोबार गर्न दियो भने नेपालमा शिक्षा स्वास्थ्य पनि फ्री हुन्छ सर, पुग्छ पैसा है। 26 अर्को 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 कुरा अर्को
यस्तो हो, ल ठिक छ, तपाईँको कुरा त राइट। ल गाँजाले शिक्षा स्वास्थ्यतिर राम्रो गर्ला कि व्यापारको हिसाबले, अनि गाँजाको कारणले आज अमेरिका जस्तो देशमा यति धेरै त्यहाँका नागरिकहरू दुर्व्यसनमा फँसेका छन्।
के भएको छ भन्दा पहिला
हेर्नुहोस् त, त्यो अवस्था भोलि नेपालमा आउँदैन।
अमेरिकाले यत्तिकै लिगल गर्यो होला सर, तपाईँलाई के लाग्छ है? अमेरिकाले नबुझिकन नजानिकन गर्यो होला होइन?
तर आज अमेरिकी नागरिकहरूको हालत हेर्नुहोस् न।
अमेरिकामा धेरै छ कि हाम्रोमा धेरै छ एडिक्सन?
होइन, एडिक्सन त नेपालमा त लुकेर गरेको एडिक्सन हो, अमेरिका त खुल्लायाम हुन्छ, त्यो गनिँदै गनिँदैन नि।
कति छ एडिक्सन? होइन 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 कि तपाईँले हेर्नु न है, अमेरिकामा कस्तो हालत थियो भन्ने कुरा, कसरी अवैधानिक भयो? अमेरिकाको कहानी थाहा छ हजुरलाई? 1973मा अमेरिकाको प्रेसिडेन्ट रिचार्ड निक्सन भन्ने थियो, त्यसपछि केनेडीहरू अन्यहरू आए। त्यतिखेर चाहिँ उसको बुढी नान्सी र अर्को एकजना, मैले नाम बिर्सेँ होइन, अनि दुईजनाले चाहिँ अनुसन्धान गरे। अमेरिकामा इकोनोमिक क्राइसिस थियो ठुलो है, एकदम डाउनफल थियो। त्यहाँको युवाहरू संसार कुन कुनामा जाने जाने फर्केर आउँदै नआउने। त्यो भइसकेपछि त्यहाँको उसले फर्स्ट लेडी नान्सीले अनुसन्धान गर्दा नेपाल आएर बस्दो रहेछन्। जिमी हेन्ड्रिक्स पनि बब मार्ली पनि सबै यहाँ आउने, फर्किँदै नफर्किने अमेरिका। अमेरिका एकदम नेपाल अहिले उल्टो भयो कि सर, अहिले हामी गरिब ऊ धनी छ नि त, त्यतिखेर चाहिँ ऊ धनी हामी के अरे ऊ गरिब हामी धनी थियौँ कि। अनि अहिले हाम्रो साथीहरू अमेरिका जानुहुन्छ मरिहत्ते गर्छन् नि, त्यतिखेर चाहिँ अमेरिका मान्छे नेपाल आउनु भने चाहिँ मरिहत्ते गर्थे कि सर। हामी एकदम धनी थियौँ कि सर। त्यसपछि नेपालमा अवैधानिक गरेर आफ्नोमा अवैधानिक गरेर धनी बनाएको छ सर। अहिले वर्षमा कति कमाउँछ अमेरिकाले थाहा छ हजुरलाई? गाँजाबाट कतिको व्यापार गर्छ थाहा छ?
कति होला?
$28 बिलियन, नेपालको बजेटको करिब करिब 2 गुणा भनौँ न गाँजा अमेरिकाको मात्रै। तपाईँले छोडिदिनु न अमेरिका, चाइनाले कति व्यापार गर्छ गाँजाको थाहा छ हजुरलाई? कति कपडाहरू कतिको प्रोडक्सन गर्छ? 36 खरबको सर। अहिले इन्डियाले कति गर्छ सर थाहा छ हजुरलाई? होइन, 25 खरबको गर्छ सर। भनेपछि नेपालको बजेटभन्दा धेरै त उनीहरूले गाँजाको बेच्नु मात्र रहेछ कि प्रोडक्टहरू क्या, भनौँ न कपडाहरू अन्य अरू प्रोडक्टहरू क्या। मैले चाहिँ दुईवटा कुराको लागि, एउटा औषधीय प्रयोजनको लागि, अर्को भनेको चाहिँ कपडाहरू औद्योगिक प्रयोजनको लागि, अर्को भनेको विदेशीहरूलाई नेपालमा ल्याउनलाई होइन। र गाँजा भन्ने बित्तिकै नेपालमा एकदमै नराम्रो भन्छ कि सर, छैन कि सर त्यति नराम्रो। रक्सी र गाँजा हेऱ्यो भने रक्सीको हजारवटा असरहरू छन् कि सर। रक्सी खाने मान्छे कलेजो खराब हुन्छ, किडनी खराब हुन्छ है, अनि सर मुटु खराब हुन्छ, दिमागमा खराब हुन्छ, सबै शरीर असर। गाँजाले के असर गर्छ सर? म त यसैको विज्ञ हो नि त है। यस केही पनि गर्दैन। एन्टिबायोटिक प्रोपर्टी, एन्टिभाइरल प्रोपर्टी होइन, इन्सोम्नियाको लागि तपाईँले गाँजाले प्रुभ भएको औषधिहरू के के छ थाहा छ?
मेडिकल मेरो विषयकै औषधिहरू निबोलोन, ड्रोनापिन।
होइन ठिक छ, औषधिमा त अत्याधिक आवश्यक पर्ला तपाईँले भने जस्तै उपचारका लागि।
मैले पनि त औषधिको लागि र औद्योगिकको लागि यति कुराको लागि भनेको छु क्या।
अनि भोलि भोलि यहाँ नेपालमा गाँजा लिगल भइसकेपछि जसले पनि खाँदै हिँड्दा होइन त्यसको परिवारको जिम्मेवारी कसले?
होइन होइन, रक्सी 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 खाँदै हिँडेछन् सर सबैले। अहिले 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 रक्सी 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 लिगल छन्।
अनि तपाईँले अघि भने जस्तै पागलपनको चाहिँ बाटोतिर लाँदैन नि त रक्सीले। रक्सी त
रक्सीले त त्योभन्दा खराब गर्छ, पागलपन पनि गाँजाले भन्दा धेरै रक्सीले गराउँछ सर। चुरोटले त्योभन्दा धेरै गराउँछ है, गाँजाले भन्दा चुरोटले बढी पागलपन गराउँछ। चुरोट लिगल हुँदा सबैले खान्छ होइन, रक्सी लिगल हुँदा सबैले बाटोमा खाँदै उ गर्दै हिँडेछ छैन नि त सर होइन। गाँजा नेपालमा खाएको छैन सर, कुन ठाउँमा पाइँदैन, कुन चाहियो तपाईँलाई, कुन ठाउँमा पाइँदैन अहिले। भन्न खोजेको खाइरहन्, बिग्रिने बिग्रिरहेछन्, बन्ने बनिरहेछन्, यो प्रक्रिया हो, चलिरहेको छ।
तपाईँले खानुहुन्छ होला थाहा होला, मलाई त गाँजा कहाँ पाउँछ नि थाहा छैन।
गाँजा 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 होइन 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 होइन, जे होस् अब हामीलाई चाहिँ के हुन्छ, मसँग त मेरो त बिरामी नै त्यही हुन्छ नि त सर। म त हरेक दिन ब्राउन सुगर कहाँ पाउँछ, कति पर्छ है, गाँजा कहाँ पाउँछ, कति पर्छ, कसले बेच्छ, कसरी बेच्छ, यो त सबै कुरा मैले त हरेक दिन कामै त्यही हो नि त सर। दिनमा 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 केही पनि टेस्ट गरेँ छैन सर मैले, त्यति गाँजा टेस्ट गर्छु, अरू केही पनि टेस्ट गरेँ, त्यो पनि शिवरात्रिमा गरेको सर है।
तपाईँले त्यो सबै टेस्ट गर्नुभएको छ? गाँजा टेस्ट गर्नुभयो?
किन भन्दाखेरि चाहिँ नेपालमा म आफै शिव जस्तो बन्छु भने हिँडेको, त्यो मलाई गजेटभन्दा प्राउड फिल हुन्छ कि सर, एकदमै प्राउड फिल हुन्छ कि सर। हो, अब मैले एउटा प्राउड टु बी गजेट टी सर्ट पनि बनाएर लगाउनेवाला छु, बनाउनेवाला छु।
ओके, गजेडी लेख्ने?
किन भन्दाखेरि नेपालमा गाँजा वैधानिक गर्न एकजना मान्छेको मुख्य भूमिका जस्तो मेरो होस्, म त्यो चाहन्छु कि सर। किन भन्दाखेरि नेपाल किसानलाई उठाउने र देशलाई धनी बनाउने योभन्दा राम्रो विकल्प छैन कि
अहिलेको कृषि मन्त्रीलाई भन्न सक्नुहुन्न तपाईँ के गर्नु?
होइन। म त आफै प्रधानमन्त्री हुन्छ, आफै बनाउँछु है, मेरो चाहिँ त्यो सोच भइसक्यो।
कानुन मन्त्री पनि तपाईँले
किन भइसक्यो भन्दा गाँजा मात्र होइन सर, फेरि नेपालमा किन बने छैन देश थाहा छ हजुरलाई? मेन जरा कारण है, 1920मा तपाईँले 1970मा गाँजा अवैधानिक गरेर एउटा इक्जाम्पल भयो है। अर्को चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि नेपालको साललाई है, अहिले भर्खरै कतिवटा साल छ नेपालमा थाहा छ हजुरलाई? मैले गाँजा मात्र कुरा गरेँ छैन, के के वैधानिक गर्नुपर्छ भन्ने कुरा के। सालले के बिग्रिन्छ सर काटेर, एउटा काटेर 10वटा रोपेर के बिग्रिन्छ है? सालको काठ फलामभन्दा 30 गुणा बलियो हुन्छ सर, थाहा छ हजुरलाई? मेरो हजुरबाको नि हजुरबाले बनाएको घर, मेरो भिडियो हेर्नुभयो भने है त्यहाँ देख्नुहुन्छ, त्यो घर 1700 कति सालमा हजुरबाको नि हजुरबाले बनाएको घर हो कि सर। अहिले पनि केही भएको छैन कि सर। यो फलामको घरहरू ढल्न आँटिसके, गइसके है, कति के के भइसक्यो। भन्न खोजेको साल भनेको संसारभन्दा बलियो र संसारभन्दा महँगो काठ हो क्या सर। एउटा बोटको 1 करोड पर्छ, कतिवटा बोट छ थाहा छ सर नेपालमा अहिले? 3600 करोडवटा छ सर। सोच्नु त हामी 3 करोड नेपालीलाई कतिवटा पुग्यो, एक एकजनालाई हिसाब गऱ्यो भने ल 90% छोडिदिउँ न, 10% मात्र बुढा भएका मात्र काट्यौँ त कति भयो, कति भयो पैसा सोच्नुहोस् त होइन। एकजनाको भागमा 12वटा पऱ्यो नि त, 120वटा पर्छ एकजनाको भागमा, त्यो मध्ये 10% काट्यो भने 12वटा पऱ्यो, एउटाको 1 करोड जति पर्छ, 50 लाख त 1 करोड पर्छ भनेपछि कति पैसा भयो सर 12वटा गर्दाखेरि? ल 50 लाखको हिसाबले 6 करोड भएन सर प्रत्येक नेपालीको भागमा। अवैधानिक छ क्या सर यो कुराहरू। मलेसियन साल ल्याएर बेच्न पाउने, नेपाली साल ल्याएर बेच्न नपाउने सर। विदेशी रक्सी ल्याएर खान पाउने, नेपालको रक्सी र नेपालको लोकल रक्सी हामीले बेच्यो भने कति आउँछ पैसा थाहा छ? 80 खरब आउँछ सर। मेरो एउटा साथी छ, हिसाब किताबहरू गर्नु होला है, बसेर हामी बुझाइदिउँ न तपाईँलाई। अर्को कुरा है त, सालले मात्र नेपालीलाई 12-12 करोड बाँड्न पुग्छ। अर्को कुरा भन्छु है त हजुरलाई, के के अवैधानिक छ भन्ने कुराहरू के होइन। नेपालको जङ्गलमा के के जडीबुटी छ अहिले? हिमालमा के छ, पहाडमा के छ, तराईमा के छ है जङ्गली जडीबुटीहरू है। हिमालमा चाहिँ 6वटा मेनली पाउँछ, यार्सा, केसर, रुदन्ती, अजम्बरी होइन, अरू 4-5वटा छन् होइन। एउटै फुलको तपाईँको लाखौँ करोडौँसम्म पर्छ होइन। यार्सा मात्रै कल्चर पनि जति पनि गराउनु मिल्छ होइन। रातो च्याउ तपाईँको पहाडमा हेर्नु हर्रो बर्रो अम्ला चिराइतो वन लसुन वनगिठो वन सबै कुराहरू छ कि वन तरुल वन एकदम धेरै कुराहरू छ कि सर। हरियो पनि नेपालको धन भन्ने हामीले बिर्स्यौँ नि त सर। नेपालको जङ्गलमा मात्र हामीले हेऱ्यो भने दिनमा 15 करोडको जडीबुटी छ कि सर। त्यो बेच्न पाइँदैन सर, तपाईँलाई दिँदैन तपाईँ गयो भने सर है। अर्को के अवैधानिक छ थाहा छ सर? नेपालको भनौँ न अहिले भर्खरै यो माटो ढुङ्गाहरू सबै कुराहरू छ। एउटा पहाड कति पर्छ थाहा छ हजुरलाई? इन्डियामा पहाडहरू बिक्छ क्या सर, टेन्डर हुन्छ, ठेक्का हुन्छ क्या सर।
नेपालमा पनि छ नि, बेचिरहेको छ, चुरे पार बेच्छन् होइन, यताउता छ त।
नेपालमा पनि छ, बेचेर हो। एउटा पहाड कति पर्छ थाहा छ हजुरलाई? 1 देखि 5 खरब आउँछ क्या सर एउटा पहाडबाट। 58वटा पहाडी जिल्लाबाट एक एकवटा पहाड काटेर केही बिग्रिन्छ सर। 16वटा हिमाल जिल्लाबाट एक एकवटा पहाड काटेर केही बिग्रिन्छ। स्टेडियम बनाउँला के बनाउँला, त्यो जिल्लालाई पैसा त्यहीँ पुग्यो नि त सर। त्यो अवैधानिक छ क्या सर नेपालमा होइन।
ओके, अब यो कुरा त रह्यो, मलाई अलिकति सोध्न मन लागेको कुरा मोडिहालेँ होइन, यो अवैधानिकलाई वैधानिकतामा लानुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर तपाईँ यसरी लाग्नु भएको छ कि अहिले पछिल्लो समय आन्दोलनबाट बनेको सरकार पनि फ्याल्नुपर्छ भनेर?
अँ अँ अँ
अचम्मको कुरा के हो भने तपाईँ त्यही सरकार बन्ने बेलामा ताली बजाउँदै फेसबुकमा शुभकामना दिने
अँ हो
गरेको हो नि, यसलाई मान्नुहुन्छ नि?
हो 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 हो
सुशीला कार्की प्रधानमन्त्री सही हो भन्ने, त्यहाँ भएका सबै गृहमन्त्रीहरू पनि सही भन्ने, अनि आज तिनै मन्त्रीहरू तपाईँ गलत देख्ने, यो खास एक महिनामा आफू मन्त्री बन्न पाइएन भने या आफ्नो फ्लेभरका साथीहरू केही बनेन भन्ने बित्तिकै तपाईँहरूलाई अनि विरोध गर्न थाल्ने एक हप्तामै ल, किनभने एक हप्तामा तपाईँहरूको मन्त्रीमण्डलमा नाम परेन
होइन सर, अब होइन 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 एक महिना एक हप्तामा एक हप्तामै विरोध गरे, एक हप्तामा किन गरेँ म त भन्छु है त। हो होइन होइन होइन, मन त त्यो भएर होइन कि सर, तपाईँ फेरि धेरै एक्स्ट्रा नगर्नु न, चाहिने भन्दा बेसी कुराहरू कि ठिक्क भन्नु न है है। किन भन्दाखेरि तपाईँलाई मन्त्रीमा नाम नआएर होइन कि सर, जब म प्रधानमन्त्रीलाई पहिला बनाइयो, बधाई दियो, सबै कुरा गरियो, एक हप्तापछि म भेट्न गएँ, जुन दिन चाहिँ प्रधानमन्त्रीले र गृहमन्त्रीले हामी चुनाव गराउन आएको, चुनावी सरकार त्यो बाहेक केही गर्न सक्दैनौँ भने नि, त्यो दिनदेखि विरोध गर्न निस्क्यो सर मैले है, त्यही बेलादेखि विरोध गर्न निस्क्यो।
ए भनेको।
मिडियाले त भ्रम फैलाउँछ है, भ्रमकै दुनियाँ छ, म त सत्य फैलाउने हिँडेको मान्छे, मलाई यो भ्रमले केही फरक पनि पर्दैन सर होइन।
तर तपाईँ यस्तो टार्गेटमा पर्नु भएको छ कि जहाँ आन्दोलन गर्यो समातिहाल्छ तपाईँलाई,
अनि सर अब सुन्नु न, मैले त्यही कुरा भन्छु कि जुन दिन तिनीहरूले गर्दिनँ भने नि त यो सरकारले किन कि हटाउनु पऱ्यो भन्दाखेरि मैले चाहिँ यिनीहरूलाई के भन्थेँ भन्दाखेरि पहिला सर हत्यारालाई कारबाही गर न, 3 दिनभित्र कारबाही गर है, भ्रष्टाचारहरूलाई ल्याएर थुन, संविधान के गाह्रो छ लेख्नलाई, 13 दिनमा यो अन्तरिम संविधान लेख्न नि भ्याइन्छ, संशोधन गर्न नि भ्याइन्छ, हत्यारालाई थुन्न नि भ्याइन्छ, गर्न नि भ्याइन्छ, मै गरिदिन्छु सर है। मलाई प्रधानमन्त्री बनाएको 13 दिनभित्र मैले 4वटा काम गर्छु सर। एउटा हत्यारालाई थुन्छु, भ्रष्टाचारहरू सबैलाई जेल हाल्छु, अनुसन्धान गर्छु, अर्को भनेको रवि लामिछानेको मुद्दा नि मैले फाइनल गर्छु 13 दिनभित्रै, अर्को भनेको चाहिँ कसरी फाइनल हुँदैन, प्रधानमन्त्री भइसकेपछि हुँदैन,
तपाईँको हातै हुन्न नि। कस्तो यो त नहुने कुरा नगर्नुहोस् न। ए भगवान्, प्रधानमन्त्रीको हातमा कसरी हुन्छ अदालतको मुद्दा?
अदालतको मुद्दा ल छिटो गर भनेर किन गर्नु मिल्दैन सर? मैले के गर्छु, मैले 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 होइन, हस्तक्षेप त गर्ने हो नि सर, हस्तक्षेप गर्ने, प्रधानमन्त्री भइसकेपछि देशमा जनताको
कहाँ मिल्छ त्यो त हस्तक्षेप गर्न मिल्छ त भने। यो त रङ, यो त एकदम राम्रो नराम्रो कुरा गर्नुभयो के।
ठिक छ कि राम्रो नराम्रो छोडिदिनु न सर, मेरो कुरा सुनिस् न एकचोटि है। जस्ट के मात्र कुरा हो भन्दाखेरि चाहिँ मैले के गर्छु भन्दाखेरि यो अहिले किन गृहमन्त्रीले काम गर्नु सकेन थाहा छ हजुरलाई, किन प्रधानमन्त्रीले काम गर्नु सकेन?
कानुन रूपमा जानु पर्यो नि, अनि कानुन तोड्ने हो त।
कानुन भन्ने कुरा हामीले कानुन तोड्ने कसले भन्यो सर? प्रधानमन्त्री भइसकेपछि ल रवि लामिछानेको मुद्दालाई प्रायोरिटी दिएर फर्स्टमा हाल्यौँ भन्न मिल्छ मिल्दैन सर?
होइन, तपाईँले भनेको कुरामा
क्याबिनेटले भन्नु मिल्छ मिल्दैन? मिल्छ नि त सर, गाह्रो छ केही? संविधान संशोधन गर्नु मिल्दैन?
होइन, त्यो अदालतलाई नै बरु फास्ट ट्र्याकमा जानका लागि अनुरोध गर्न सकिएला।
त्यही त, हाम्रो प्रधानमन्त्रीबाट कानुन मन्त्री, कानुन मन्त्रालयबाट अदालतमा गएर फास्ट ट्र्याकमा जानु मिल्यो नि त सर।
तर तपाईँले अनि त्यो ल रवि लामिछानेलाई त्यो गर्ने बित्तिकै अरू जनताले के गर्छन्?
होइन,
अर्को पनि त होला नि, सहकारी प्रकरणमै जेल परेकाहरू अरूले के भन्छन् फेरि?
सबैलाई गर्ने नि सर, होइन क्या, सबैको गर्ने क्या सर, सबैको 32,000वटा मुद्दा पेन्डिङ छ सर सर्वोच्चमा, हालत देख्नु भएकै छ है।
छविले के भन्लान्? हो, तपाईँले रविको मात्र नाम लिनुभयो नि त यहाँ।
जिल्ला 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 अस्पतालमा सबैको फास्ट गर्ने क्या सर, एकदम स्मुथ गर्ने क्या सर। यहाँ कस्तो ल्याङल्याङ कस्तो ल्याङल्याङ कस्तो ल्याङल्याङ छ नि त, म त अदालत पनि बुझेँ सर, सर्वोच्चमा पनि लडेँ, देशका लगभग धेरै अदालतमा जिल्लादेखि सबैमा लडिसकेँ मुद्दा होइन। अदालती प्रक्रियाहरू कस्तो खतम कस्तो झुर छ क्या सर, हस्पिटलमा गयो त्यस्तै झुर सिस्टम छ सर है, हरेकतिर यस्तो सिस्टमै छैन क्या सर, यो खतम छ क्या, स्मुथ
खोइ त तपाईँहरूले आन्दोलन गर्नुभयो, के भयो त?
भयो नि सर।
जे पनि नराम्रो भने यस्तो हो कि मैले देखेको है। अब हजुरलाई म एकदमै एकदमै राम्रो मान्छे पनि मान्ने हिसाबले देश बनाउन तपाईँहरूले नै आन्दोलन गर्नुभयो, नयाँ पुराना नेताहरूलाई विस्थापित बनाउनु भयो।
मैले पनि हजुरलाई एकदमै
तर के हुँदैछ भने फेरि ती पुरानै नेताहरू चुनावी प्रक्रियाबाट ल म बाचा गर्छु फेरि
आउँदैनन् सर, बाचा भयो, मेरो ग्यारेन्टी भयो, बाचा गर्छु, मेरो नि ग्यारेन्टी भयो, मेरो नि बाचा भयो, आउँदैनन्, आउन दिँदिनँ, मैले दिँदिनँ, मैले रोक्छु ल, ग्यारेन्टी भयो, सबैलाई रोक्छु।
तपाईँ कतिजनालाई रोक्नुहुन्छ, कसरी रोक्नुहुन्छ?
मैले कसरी रोक्छु भन्दाखेरि सर, अहिले हामी चाहिँ जेनजीहरू सबै मिलिरहेछौँ, एकजुट भइरहेछौँ, नयाँ शक्तिहरू अर्को भनौँ न यो दुर्गा, हामी, सागर होइन, अरू अरू रासोपाको साथीहरू, राप्रपाको साथीहरू सबै मिले नयाँ शक्तिहरू एकजुट भइसक्यौँ। 16 गते अब हामीले चाहिँ अब भनौँ न आफै एउटा विद्रोह गर्दैछौँ, आन्दोलन गर्दैछौँ, त्यो गरेर चाहिँ हामीले प्रधानमन्त्री गृहमन्त्रीलाई पनि हटाउँदैछौँ, त्यसै आफ्नो सरकार बनाउँदैछौँ, देश चलाउँदैछौँ। त्यसपछि तपाईँले के विचार के कुरामा ढुक्क हुनु भन्दा
ए भनेको अबको आन्दोलनबाट प्रधानमन्त्री र गृहमन्त्री हटाउँछु भन्ने तपाईँको आँट छ।
हो, कन्फिडेन्स पनि छ, 100% ग्यारेन्टी सहित हटाउन सक्छु भन्ने छ मलाई ढुक्क
तपाईँको यो कुरामा के ग्यारेन्टी हुनुहोस् भने यो सरकार 78 जना शहीदहरूको बलिदानीले बनेको,
हो। शहीदहरूको रगतले बलिदानले बनेको, तर बलिदान गरेको जे माग्यो त्यो चाहिँ पुरा हुनु पर्यो, गऱ्यो भने फेरि मैले हटाउँदिनँ। फेरि अझै पनि 6 दिन भयो, कति दिन बाँकी छ 16 गतेसम्म आउनको लागि होइन, 7 दिन बाँकी छ। यति दिनभित्र तिमीहरूले सक्ने काम हो क्या सर, तिनवटा हत्यारालाई थुनेर लिएर थुन्न के को नाइ नाइ होइन,
कसरी तपाईँले कसरी हत्यारा भन्नुहुन्छ? उहाँले न गोली चलाएको छ,
आदेश दिनु त उयो हो नि सर, कसले आदेश दियो होला? तपाईँले दिनुभयो, मैले दिएँ।
त्यो त डर हुन्छ नि। अब आज ल तपाईँले भने जस्तै आज केपी शर्मा ओलीलाई पक्राउ गरे ल यो सरकारले, होइन मान्यौँ ल गरे ल, अनि ठ्याक्कै फेरि तपाईँहरूको आन्दोलन हुन्छ सडकमा, या ल तपाईँले गर्नुहुन्न ल एमाले त गर्छ।
आज रमेश लेखकलाई पनि गऱ्यो, छिडेलाई पनि गऱ्यो, के हुन्छ? जनताले हाई गर्छन्, बिलिहाल्यो, हुँदैन सर, केही पनि आन्दोलन हुँदैन। ल होइन, एमालेका कति आउँछन् त्यसलाई मिलाऊँ ल।
मेरो कुरा सुन्नुहोस् न, एमाले त गर्छ, भोलि मुठभेड होला, एक दुईजना फेरि यसै गरी मारिएलान्, अनि फेरि के सुशीला कार्कीले जनता माऱ्यो भनेर फेरि जेल जाने?
होला, मारिहाल।
अब के छ भन्दाखेरि अब
यो मेरो थिङ्क मात्रै, यो फेरि मैले केपी शर्मा ओलीलाई पक्राउ गर्नुहुन्न भन्ने मेरो सोचाइ होइन कि यदि त्यो भयो भने चाहिँ के हुन्छ?
होइन यस्तो कुरा हो सर, होइन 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 मर्न त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि म भनिदिइहाल्छु है त है। अब मार्नु हुँदैन
कि केपी ओलीको चाहिँ कार्यकर्ता मारिनु जनता होइन, त्यो भन्नु पर्यो तपाईँले?
होइन होइन, के भन्दाखेरि चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि हाम्रो भाइहरू के जनता होइन, तिनीहरूलाई यत्तिकै मार्नुहुन्छ
होइन, यो यसमा त गम्भीर रूपमा छानबिन भइरहेछ।
होइन। मेरो चाहना के भन्दाखेरि केपी ओलीलाई मैले त एमाले तपाईँले भन्नुभयो नि होइन सर, एउटा कुरा मात्र भने त कमल सर है, एउटा कुरा मात्र मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ केपी ओलीका पछाडि लागेका युवाहरू नामर्द हुन्।
मेरो कुरा चाहिँ जस्तो अनुसन्धान भइरहेछ होइन, आयोग बनिरहेछ, यसले त एउटा निर्णय गर्ला नि त।
किन नामर्द हुन् भन्दाखेरि मेरो घर हेर्नु न है, मेरो घरमा हजुरबा हुनुहुन्छ, बा हुनुहुन्छ, म छु, 3 पुस्ता हामी त है। अहिले मैले मेरो हजुरबालाई चाहिँ ल देश किन बनाउनु, घर किन बनाउनु भनेर मैले गाली गर्नु भनेको जुर होइन। हजुरबा घर बनाऊ, हजुरबा घर बनाऊ भन्ने त होइन नि त। हजुरबा तिमी आराम गर, बाउ तिमी पनि अब आराम गर, अब मेरो पाला म बनाउँछु भन्ने हो नि त। तर हजुर होइन ठिकै छ।
हजुरआमा लानुभयो तपाईँहरूले नि, हजुरआमै लानुभयो तपाईँहरूले नि।
अब अलिकति त्यतिखेर आश थियो, सुरुमा आश थियो, उनले कुरा गर्थेन नि त, 5 दिनमा पुरै मैले यो भ्रष्टाचारहरूलाई कारबाही गर्छु, कटघरामा उभिन्छु, हामीले बोलाउँदाखेरि आन्दोलनमा आएको थिइन्, जहाँ पनि आएको थिइन्, जहिले पनि साथ दिथिन्। अर्कै हामीले अप्सन देखेनौँ। अब कुलमान दार उनी थिए, उनी मध्ये यसो हेर्दाखेरि ठिकै छ, संविधान पनि जानेको मान्छे, प्रधान के न्यायाधीश भइसकेका मान्छे, ठिकै छ भनेर हामीले बनायौँ। तर काम त गर्नु पऱ्यो। मलाई त देशसँग मात्र दुइटा कुरासँग मात्रै मतलब छ कि सर, मलाई आफ्नो पनि मतलब छैन कि कसैले के भन्छ पनि मतलब छैन, म के भन्छु पनि मतलब छैन, म के भन्दिनँ पनि मतलब छैन। म जस्ट एउटा आध्यात्मिक मान्छे, म निष्काम कर्म भावमा हिँड्ने मान्छे, म निष्काम कर्म गर्छु सर होइन। अहिले पनि मैले शिव पार्वतीको दुइटा लगाएर आएको छु भित्र होइन, बाहिर बर्मा विष्णु महेशको लगाएर आएको छु होइन। भन्न खोजेको मलाई चाहिँ यो आनन्द, मलाई पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ, म एकदम आध्यात्मिक मान्छे हो
तपाईँले अझै यो कुरा अलि उता लानुभयो।
होइन।
म कुरा क्लियर गरौँ।
अलिकति अलिकति मैले भने है,
भोलि दुर्गा प्रसाईहरू फेरि आन्दोलनमा आउँदैछन्, त्यसमा तपाईँहरू पनि जोडिन खोज्नुभयो, कहाँ भेट्नुभयो
आउँदैछन् जोडिने हामी खोजेको होइन। पहिला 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 हामी पहिले घोषणा गरेको थियौँ सर, अल्टिमेसन हामीले 14 गतेसम्म दिएको, एक महिना जति हुन लागिसक्यो होइन।
होइन, त्यहाँ तपाईँहरू मिसिन जाँदै हुनुहुन्छ जे भयो नि, ल ल एकता भएर जाँदै हुनुहुन्छ।
मिसिने होइन नि सर, हामी मिलेर गर्ने हो सबै कुरा, हो मिलेर गर्ने हो, अर्को साम्पाङ सबै मिलेर गर्ने हो।
ल ल तपाईँको भाषामा तपाईँ दुर्गा प्रसाईहरू चाहिँ मिलेर हरकत आउँदैनन्,
नआए पनि म मिलाउँछु, ल्याउँछु, सागर ढकालदेखि लिएर इभन म रासोपालाई राप्रपालासम्म मिलाएर सबैलाई सँगै लिएर जान्छु सर।
तपाईँले मिलाएर हुने कुरै हेर्ने हो त
मैले मिलाएपछि हुने कुरा त भने ज्ञानेन्द्र साइन्स कुरा भइसक्यो, तोसीमासँग कुरा भइसक्यो होइन, दुर्गासँग कुरा भइसक्यो, अर्कोसँग कुरा भइसक्यो, सागरसँग एकछिनमा भेट्छ, हाम्रो कुराकानी भइहाल्छ। के हुनु पर्यो ल? तपाईँले हामीले मिलाएर नआउने के छ? तपाईँले हामीले गरेर नआउने के छ? हामी के अनि
होइन, मिल्दा हुने छ। आन्दोलनको आवश्यकता किन भने बल्ल देश अलिकति लयमा जाला कि जाला कि भन्ने फेरि सडकमा जाने, त्यसको विकल्प हो त।
अब के भन्दाखेरि तपाईँको भाइ मरेको भए के गर्नुहुन्थ्यो सर? त्यति भन्नु त ल। यो देश बनाउँछ नि तपाईँको आफ्नो भाइ, मेरो पनि भाइ
त्यही त मैले त्यही भएर त भने नि त, अब मरिसकेपछि त पीडा भयो उहाँहरूको परिवारमा।
माग त पुरा हुनु पऱ्यो नि त, आत्माले शान्ति त पाउनु।
त्यस
मैले चाहिँ के भनेको थिएँ थाहा छ, मैले हरेकको लास बोक्दै हिँडेको थिएँ कि होइन।
हो आन्दोलनमा सडकमा जाने होइन नि त, गृह मन्त्रालय घेर्ने, प्रधानमन्त्री कार्यालय घेर्ने र खुर्का काम गर्ने।
हो त्यही घेर्नेलाई आन्दोलन भन्छ के, हो त्यही घेर्नेलाई आन्दोलन भन्छ।
तर तपाईँले आन्दोलन त माइतीघरमा सडकमा शक्ति देखाउने भन्नुभएको छ नि।
हामी त्यही घेर्नै जाने हो कि, दुईवटा टोली हुन्छ, एउटा गुन्डुतिर जान्छ, एउटातिर हामी गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई घेर्न जान्छौँ सर
या फेरि यो अलिकति अराजक हुन्छ कि यो तपाईँले भनेअनुसार।
होइन। कहिले कहिले के छ भन्दा तपाईँ मेरो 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 भाइहरू मरेको छ है त सर है।
अब गुन्डोमा जाने,
मेरो दिपेश भाइ प्यारो भाइ है, अब हाम्रो लक्ष्मण दाई नुवाकोटको एकदम प्यारो दाई, मेरो आफ्नै जिल्ला अर्घाखाँचीको मेरो माधव सारू मगर भाइ होइन, अब विनोद महर्जन अहिले हाम्रो पाटनको दाई, एकदम प्यारो दाईहरू, मेरो आफ्नो मान्छेहरू धेरै मरे छन्, तपाईँका नि मान्छेहरू मरेको छन्। त्यो मान्छेहरूलाई मैले चाहिँ मर्ने बेलामा एउटा बाचा गरेको छु र मरिसकेपछि एउटा बाचा गरेको छु कि तिमीहरूको माग पुरा गराएरै छाड्छु। किन त्यो माग तिनीहरूको मात्र माग होइन सर, प्रत्यक्ष निर्वाचित कार्यकारी पनि 40 साल यता सबै नेता कर्मचारीको सम्पत्ति छानबिन, त्यो राष्ट्रियकरण होइन, त्यसपछि चाहिँ यो प्रदेश सभा राष्ट्रिय सभा खारेज, यो हाम्रो माग हुन्। यति माग म पुरा गराएरै छाड्छु। यदि यो सरकारले गर्छ भने म हार्दिक अनुरोध गर्न चाहन्छु, म अराजकता मचाउन चाहदिनँ, म शान्ति चाहन्छु, म विकास चाहन्छु, देशलाई निकास दिन चाहन्छु, म यो फेरि आन्दोलन गराउन चाहन्न, म बिरामीको सेवा गर्न चाहन्छु। म कपिलवस्तुको कपिल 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 होइन सुन्नु न, कपिलवस्तुको मार्नै सकन्थ्यो भने त म उहिले सकाइदिन्थेँ नि सर होइन।
तर धम्की दिइरहनुहुन्छ तपाईँहरू, मार्छौँ सिद्धाउँछौँ भन्ने टाइपको होइन। अघि नै तपाईँले भन्नुभयो त गुन्डोमा एउटा लाइन पठाउने रे अनि एउटा गृह मन्त्रालय,
होइन एकछिन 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 सुन्नु न, एकछिन एकछिन सुन्नु न है। विश्व शान्ति सङ्घ म चाहिँ आफ्नो काम गरेर बस्छु। यदि तपाईँहरूले विश्व शान्ति सङ्गठन बनाएर संसारभरि सत्य र शान्ति फैलाउनुपर्छ भन्दै म हिँड्छु होइन। यदि अब यिनीहरूले कारबाही पनि गर्दैन होइन, यिनीहरूले जेनजीलाई मतलबै दिँदैन। 84को चुनाव 82मा गर्नलाई हामीले आन्दोलन हामीले विद्रोह गरेको होइन नि त सर, होइन र। हाम्रो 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 अहिले भर्खर घाइतेको अवस्था हेर्नु त ल, प्रकाश भाइको खुट्टा दुखेर बिचरा न दिउँसो सुत्न सक्छ न राति सुत्न त जुत्तावाला भाइ अहिले पनि त्यही हालतमा छ है।
त्यो त हो।
अर्को हाम्रो अभिषेक भाइ त्यही हालतमा छ, पवन भाइ मरो भनेर फालेको भाइ त्यही हालतमा छ, पोखरा एकजना भाइको यहाँबाट गोली लगाएर हात खुट्टा केही पनि चल्दैन होइन। हाम्रो भनौँ न लक्ष्मण विके भाइ होइन, त्यो त्यही हालतमा छ, वीरगन्जमा एउटा भाइ त्यही हालतमा छ होइन। अहिले घरै गएर लगभग लगभग हाम्रो 3400जना घाइतेमध्ये 100जना एकदमै सिरियस छन्। अनि त्यो मान्छेहरूको चाहिँ हामीले रगतको भ्यालु बुझ्नु पर्दैन सर। 15 लाख दिएर मान्छे मार्न पाइन्छ होइन?
ओके, मैले भन्न खोजेको यो
पहिलाको सरकारले मान्छे माऱ्यो भने 10 लाख दिन्थ्यो, हाम्रो नयाँ सरकार आएपछि 15 लाख दिएछ, 5 लाख भाउ बढेछ लासको, त्यति हो।
5 लाख लासको भाउ बढाउनका लागि 84को चुनाव 82मा गराउनका लागि चाहिँ हामीले आन्दोलन, हामीले विद्रोह, हाम्रो यो 78 जना या 80 जनाले ज्यान गुमाएका हुन्छ। त्यति भनिदिनुहोस् न मलाई।
अनि ल ठिक छ निकोलस चाहिँ त्यो कुरामा पनि मैले माने कि
म शान्ति चाहन्न, मैले विकास चाहन्छु, निकास चाहन्छु, तर जेन्जीका माग या सारा नेपालीका माग पुरा हुनैपर्छ सर। जसरी पनि हुनुपर्छ, जहाँबाट हुनुपर्छ, गरे गर, नभए गर्न चाहिँ मै गर्छु।
त्यो त जेन्जीले माग्ने हो नि त, तपाईँहरू जस्ता पुस्ताकाले होइन नि त।
जेन्जीले कसले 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 मागे छैन, कुन जेन्जीले मागे छैन ल भन्नु त ल, कुन जेन्जीले?
तपाईँहरू जेन्जी हो त,
होइन, म त जेन्जीको दायित्व हो नि, मेरो भाइहरू मैले पठाएको हो नि त, आन्दोलन त म गएको हो नि त, आन्दोलन त 5 वर्ष लखेट्नुपर्छ त मैले भने जेन्जीको दिमागमा लखेट्नुपर्छ नि त, हालेको त हामीले हो नि त सर, त्यहाँ उतारेको त हामीले हो नि त। जाम कि नजाम भन्नुहोस् त, भाइ आइज तँ आइनस् भने कसरी हुन्छ भने बोलाएको त हामीले हो नि त।
उचालेको तपाईँहरूले हो, आगो लगाउन जानु भनेको नि तपाईँहरूले हो।
आगो लगाउनु भने होइन सर हामीले, होइन कि आन्दोलन गर्नलाई देश बनाऊँ विद्रोह गरौँ भने आगो लगाउन त्यहाँ घुसपेट भयो
उचालेपछि त त्यही त भने। तपाईँले अघि भन्नुभयो उचालेको मैले हो भन्नुभयो नि, उचालेको हो।
भन्न खोजेको। जेन्जीलाई त्यहाँ ल्याएर जे विद्रोह गर्नुपर्छ बनाउने भाव पैदा गर्ने त हामी नै हो नि।
उनीहरूले उचालिएर आज देश हेर्नुहोस् त तहस नहस छ, सिंहदरबार जल्यो, अदालत जल्यो, सबै ठाउँ।
ए ठुलो कुरा होइन कि सर, म बनाइन्छु एक महिनाभित्र ग्यारेन्टी होस्, यो दरबार पनि बनाइन्छु। म बिएससी चाहिँ बनाउँदैन, बिएससी चाहिँ मलाई एउटा म्युजियम जस्तो बनाउनु मन छ। किन भन्दा जेन्जीहरूले नेताहरू यस्ता चोर भएर लखेटेको थिए, हेर अबदेखि चोरी नगर, अबदेखि भ्रष्टाचार नगर, यति गऱ्यो भने फेरि लखेट्छन्, फेरि जलाइन्छन्। मलाई बिएससी चाहिँ जस्ताको तस्तै राख्नु मन छ। बाँकी मेरो एक घन्टा एक महिनामा म ग्यारेन्टीमा म सबै बनाइन्छु सर। तर मैले एउटा कुरा मात्र गर्न सक्दिनँ है, जो जसको लास मेरो भाइहरू आज गयो नि त, उनीहरूको लास र उनीहरूको आमाको काखमा मैले फिर्ता ल्याउन सक्दिनँ, उनीहरूको झरेको आँसु फिर्ता लान सक्दिनँ, बाँकी सब गराइदिन सक्छु सर।
आज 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 तपाईँ राजावादीहरूको पछि लागिरहनु भएको छ भन्ने आरोप लागिसक्यो होइन?
मैले कसैको पछि लागेको, म देशको पछि लागेको छु, देशको पछि लागेको छु, नेपालको पछि लागेको छु।
अब राज संस्था फर्काउनुपर्छ भन्ने ज्ञान दुर्गा प्रसाईको चाहिँ सँगै सहकार्य गरेर तपाईँ आन्दोलनमा आउँछु भन्ने व्यक्ति हो कि अब राज संस्था फर्किनुपर्छ भन्ने पक्षमा तपाईँ भन्नु न।
मलाई त मलाई म होइन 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 म होइन, अब के भन्दाखेरि म होइन होइन क्लियर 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 म भनिदिन्छु है त।
यसको जवाब चाहियो, यसको कुरा क्लियर चाहियो तपाईँको।
होइन, म राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, म नेपाली हो, के पनि होइन, म नेपाली हो है।
केही पनि होइन ल, तपाईँ नेपाली हो के राजा फर्किनुपर्छ भन्नेमा हो अब तपाईँ?
होइन होइन, अब मलाई के भन्दाखेरि सर, यो देश बन्छ भने जसले बनाए पनि भयो होइन।
ए राजाले नै बनाउन सक्छन् जस्तो लाग्छ।
मसँग दुईवटा अप्सन छ क्या सर जनतासँग होइन। एउटा चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनै पर्यो, मैले सबैलाई यसकालाई एक गरेको छु होइन। यदि राष्ट्रपति ठाउँमा हृदयनाथ राख्छन्, राजालाई राख्छन् भने पनि ठिकै छ, हामी चलाउँला। राष्ट्रपति पिताको नाममा होइन भद्रकुमारी घले जस्तो मान्छे, अरू जस्तो मान्छे, सो महावीर पुन्दा जस्तो मान्छे राख्छ भने पनि हामीलाई ठिक छ, हामीलाई त्यो कुरामा विवाद गर्नु छैन। हामीले नेपालीलाई नेपाली बनाउनु छ, देशलाई देश बनाउनु छ, जनतालाई धनी बनाउनु छ।
अब
अब हामीले डेलिभरीसँग हामीलाई मतलब छ है त सर।
तपाईँ यति स्वार्थी भइसक्नुभयो कि हुन्छ यो देशमा चाहिँ हाम्रो यो देशमा मेरो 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 सोचका मेरा मान्छे चाहिँ आएर प्रधानमन्त्री बन्यो भने राजा आयो हुन्छ भन्नेमा तपाईँ पुगिसक्नु भएको छ।
डेलिभरी होइन, डेलिभरी चाहिँ चाहियो मलाई। मलाई चाहिँ के चाहिएको छ होइन होइन, मलाई कोहीसँग आपत्ति छैन क्या सर। मलाई देश र जनता दुईवटा कुरा सही हुनु पऱ्यो सर। देश बस्नु पऱ्यो, जनता धनी हुनु पऱ्यो, देश धनी हुनु पऱ्यो।
तपाईँ आफैले सरकार बनाइसक्नुभयो, अब तपाईँ प्रधानमन्त्री बन्नुभयो, छाया सरकारको अरे के के भन्ने सुनेको थिएँ होइन?
अब त्यो
यो के का लागि हो निकोलसजी?
यो सबै मैले चारवटा कुराको लागि हो है त सर, म क्लियरली भनिदिन्छु है त।
तपाईँ पढेका व्यक्तिले
मलाई के आत्मविश्वास छ भन्दाखेरि एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री गर्न सक्छु। एक वर्षमा 100 खरब पैसा ल्याउँछु, 100 खरब म ल्याउँछु, कहाँबाट ल्याउँछु त भनिदिन्छु है।
कसरी गर्नुहुन्छ? पैसा छैन देशमा, एक रुपियाँ पैसा छैन, कहाँबाट ल्याउनुहुन्छ?
अहिले भर्खर मैले तपाईँलाई भनिनँ, होइन होइन, साल बेचेर ल्याउँछु, गाँजा पनि बेचेर ल्याउँछु, पानी बेचेर ल्याउँछु, जडीबुटी बेचेर ल्याउँछु, युवा बेचेर देश धनी बनाउँदिनँ सर, युवाले गरेको उत्पादन बेचेर देश धनी बनाउँछु, खोला बेचेर देश धनी बनाउँदिनँ सर, खोलामा भएको पानी, माछा, जडीबुटी बेचेर देश धनी बनाउँछु सर।
गाँजा बेचेर?
म ल्याउँछु 100 खरब। मसँग अहिले भर्खरै मास्टर प्लानदेखि सबै प्रोजेक्टहरू छ। 5 वर्षमा 3000 खरब ल्याएर हरेक नेपालीलाई करोडपति बनाउँछु। 3 वर्षमा अर्घाँचीको कपिलवस्तुको साल मात्र बेच्यो नेपालको ऋण तिर्न पुग्छ के भने सर? हामी गरिब हो, तिनवटा कुरा गरिब हो सर, एउटा शिक्षा गरिब हो, एउटा सोच गरिब, एउटा नीति गरिब हो सर है। नीतिमा चाहिँ विदेशीले बनाइदिए, विदेशीले सबै कुरा ल्याइदिए, नेपालको केही पनि गर्न नपाउने, हाम्रो जरा काटिदिए सर। हाम्रो संस्कार, संस्कृति, शिक्षा हरेक कुरामाथि, परम्परामाथि, सबैमाथि हामीलाई काटेर यस्तो बनाएछ। देश गरिब छँदै छैन, एक एक अरब बाँड्न पुग्छ भने सर आजै पुग्छ कि एक एक करोड बाँड्न त अहिले पुग्छ सर। देश कसरी गरिब छ? अहिले भर्खर मैले सालको हिसाब किताब देखाएन तपाईँलाई, 12वटा साल भनेको 6 करोड पुगेन प्रत्येक नेपालीलाई, भएन होइन। माटो ढुङ्गा पानी त बाँकी छ, पानी कति बिक्छ जान्छ इन्डियामा फ्रीमा भन्नुहोस् त ल, कति लिटर पानी जान्छ एक सेकेन्डमा? 1,83,000 मेट्रिक टन पानी एक सेकेन्डमा बगेर जान्छ सर। त्यसलाई हामीले बेच्यो भने कति पर्छ सर पैसा?
होइन, उत्पादनमा त हामी जानै पर्छ। तपाईँले भने पनि नभने पनि देश उत्पादनमा गएन भने डुब्छ, सिद्धिन्छ भन्ने कुरा
होइन हो, देश नबन्नुको मेन कारण के हो थाहा छ भनौँ है। विदेशबाट 15-16 खरब पैसा आउँछ देशमा, त्यसैले धान्ने छौँ हामी है। फेरि 14देखि 15 खरब पैसा विदेशै जान्छ कि सामान किन्दाखेरि, खानेकुरा र लाउने कुरा किन्दाखेरि। खानेकुरा हुँदैन सर, तपाईँ गाउँकै मान्छे, काभ्रेकै मान्छे, तपाईँ गाउँमा खानेकुरा के छैन सर? तपाईँले यहाँ होटेलमा गएर खानेकुरा धेरै छ कि गाउँमा गएर खानेकुरा धेरै छ भन्नुहोस्?
गाउँमै धेर छ, त्यो त अर्ग्यानिक छ नि।
गाउँमै धेरै छ, मेरो गाउँमा पनि धेरै छ, अर्ग्यानिक छ, सबै कुराहरू छ। लाउने कुरा सर यो सबै कुरा यो कृषिबाटै बन्ने होइन सर। हाम्रोमा के हुँदैन सर? भाङ हुँदैन, अल्लो हुँदैन होइन। हाम्रोमा केराको पात, केराको पनि त खम्बाको हाम्रो फाइबर निस्किन्छ, निस्किन्न। हाम्रोमा बाइबोको फाइबर निस्किन्छ, बाइबो छैन। बाँसको फाइबर निस्किन्छ, बाँस छैन सर हाम्रोमा होइन। कटन खेती हुँदैन कि सर?
के हुँदैन? सिल्क हुँदैन कि हाम्रोमा? हामीले चाहिँ यो के अरे किम गर्न सक्दैनौँ कि, हामीले सिल्क पाल्न सक्दैनौँ कि, के छैन हाम्रोमा? सोच छैन कि सर? सोच गरिब हो कि सर? देश गरिब हुँदै होइन, एक थोपो पनि गरिब होइन सर। हरेक नेपालीले आजको दिन अहिले भर्खरै करोडपति बनाउन सकिन्छ। त्यति स्रोत, त्यति सम्पत्ति, जल जङ्गल जमिन जडीबुटी सबै कुराहरू छ है। हामी गोरख राज्य बनाउँ, हामी पृथ्वी स्वर्ग बनाउँ, यो देशको ठुलो मेरो लागि प्रधानमन्त्री सानो कुरा हो,
यो लोभ लालच के, जो आउँछ लोभ लालच के, तपाईँले पनि लोभ लालच देखाउनु भयो यहाँ।
त्यही भने होइन। मैले त केही पनि छैन, लोभ लालच केही पनि छैन, मलाई प्रधानमन्त्री सानो कुरा हो। यो देश अर्काले बनाइन्छ भने म पृथ्वी स्वर्ग जान्छु अनि
तपाईँको दिमागमा के परिरहेको छ भने म चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने पर्न थाल्यो
होइन। म चाहिँ त्यो छैन कि यो काम चाहिँ हुनुपर्छ, म चाहिँ गर्न सक्छु, अरू कसैले गर्छ भने ठिक छ।
होइन? तपाईँ आफैले घोषणा गर्नु भएन त, भित्तामा ब्यानर राखेर यति गर्थे,
मैले घोषणा किन गरेँ भन्दाखेरि म गर्न सक्छु, अरू कसैले गर्छ भने गर, नभए म रेडी छु, कोही न कोहीले गर्नु परेन, त्यो तपाईँ गरिदिनु न, म चुप लगाएर बस्छु। ल मैले जे जे भनेको छु, मैले जे जे गर्छु भने चाहिँ 1 वर्षमा सारा नेपालीलाई शिक्षा स्वास्थ्य सबै फ्री गरिदिन्छु, 3 वर्षमा सारा नेपालको ऋण तिरेर 21 लाखजनालाई 3 वर्षभित्र रोजगार दिन्छु, 5 वर्षमा सबैलाई करोडपति बनाइदिन्छु, 8 वर्षमा देशलाई स्वर्ग बनाएर 2090मा 21औँ शताब्दी 22औँ शताब्दीको सुरुमा पृथ्वी स्वर्ग बनाउँछु, गोरख राज्य मात्र गोरख साम्राज्य बनाउँछु होइन, सबैलाई बराबर बनाउँछु पृथ्वीभरि भनेर हिँडेको मान्छे हो नि सर। तपाईँले बनाएको यो देश, म पृथ्वी स्वर्ग बनाउन लान्छु। आजै कपिलवस्तु गएर विश्व शान्ति सङ्गठन मैले त्यहाँ बनाइसकेको छु, त्यहाँ माया के गरेर सबै देशका राष्ट्रप्रमुखलाई बोलाएर हरेक वर्षको बुद्ध पूर्णिमामा म त्यो कार्यक्रम गर्छु
त्यो त भइरहेछ नि, तपाईँ जानै पर्दैन नि, त्यहाँ त पहिल्यैदेखि चलिआएको चलन हो त त्यहाँ विश्व।
होइन। कहाँ छ चलन
अब ल म दुई तीनचोटि त गइसकेको छु है त्यहाँ लुम्बिनीमा सम्मेलनहरू।
होइन? सम्मेलनहरू भइरहेछ होइन, तर जुन लेभलको मैले सोचेको छु नि त विश्व शान्ति सङ्गठन बनाउने हो कि सर। मैले उता 5 तर्फ 1 नम्बर प्रदेशमा नर्थ अमेरिकन शान्ति सङ्गठन, 2 नम्बरमा अफ्रिकन शान्ति सङ्गठन, 3 नम्बरमा साउथ अमेरिकन शान्ति सङ्गठन, 4 नम्बरमा पोखरामा चाहिँ मैले प्रदेशको नाम पनि छुट्टा छुट्टै छ युरोपियन शान्ति सङ्गठन, 5 नम्बरमा एसियन शान्ति सङ्गठन, 6 नम्बरमा कर्णालीमा हाम्रो चाहिँ उतातिर अस्ट्रेलियन शान्ति सङ्गठन, 7 नम्बरमा अन्टार्क्टिका शान्ति सङ्गठन। र मैले चाहिँ कसरी परिकल्पना गर्छु त्यो देश पृथ्वी स्वर्ग हो, ग्रिन हेभन है त।
ए भनेको यो सबै देशलाई एउटा एउटा प्रदेश दिने,
एक एक 7वटा प्रदेशमा 7वटा महाद्वीपका शान्ति सङ्गठन बनाएर त्यो ठाउँमा चाहिँ हामीले यहाँबाट राज गर्ने
विदेशीलाई दिने,
हो, विदेशीलाई नदिने, विदेश चाहिँ यहाँबाट चलाउने।
कसरी भयो? विदेशी भएन तपाईँ त्यो सातवटा
तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि तपाईँको दिमागमा, नेपालीको दिमागमा के छ भन्दा इन्डियाले चलायो कि अमेरिकाले चलायो कि चाइनाले चलायो कि, तर हामीले के सोच्नु पऱ्यो भन्दाखेरि यहाँ बसेर पृथ्वी इन्डिया कसरी चलाउने, चाइना कसरी चलाउने, अमेरिका कसरी चलाउने त्यो सोच्नु पऱ्यो क्या सर। जस्तो विश्व शान्ति सङ्गठन त हाम्रो भयो, हाम्रोमा भयो नि त है। विश्व शान्ति सङ्गठनका अफिसहरू त 7वटै सबै देशहरूमा हामीले बनाइन्छ। नयाँ युएन बनाउनु खोजेको सर, युएनले युएन चाहिँ युनाइट चाहिँ गरेको छैन सर।
होइन ल ठिक छ, तपाईँले यो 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 होइन मनमा सोच्न त पाएँ, मनको लड्डु त खाने नखाने
हो यो कुरा भयो। मेरो जिन्दगीको मुख्य उद्देश्य यो देश तपाईँले बनाइदिनु न सर, म यो काम गर्छु कि सर। म जन्मेको यसकै लागि। बुद्धले, हाम्रा शिवले संसारभरि ध्यान योग फैलाएको हुन् कि होइनन्? बुद्धले संसारभरि शान्ति फैलाएको हुन् कि होइनन्? अंशुवर्माले कला फैलाएको हुन् कि होइनन्? होइन, हाम्रो दुर्गा माताले वीरता फैलाएको हुन् कि होइनन्? हाम्रो पुर्खाले के गर्थे थाहा छ हजुरलाई? ज्ञान कहाँबाट सुरु भयो? देशको इतिहास कति वर्षको देशको इतिहास थाहा छ हजुरलाई? सो भन्नुहोस् त, यो देशको इतिहास कति वर्षको थाहा छ हजुरलाई?
पुरानो देखिन्छ, पुरातत्व इतिहास
ल कति वर्षको भन्नु? लगभग
अब 5000 वर्ष पुराना इतिहासहरू।
1 अरब 1 अरब 58 के अरे 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो वैदिक सनातनको इतिहास र नेपालको इतिहास म भनिदिन्छु कि सर हजुरलाई। के थाहा छ हजुरलाई हाम्रो बारेमा, नेपालको बारेमा? हामीलाई के, हामी नेपालीलाई थाहा छैन कि सर? हामीलाई यही पशुपतिनाथ कसरी भयो थाहा छ? तपाईँ काभ्रेकै मान्छे है, त्यही भनौँ न त, यो गौरीशङ्करदेखि लिएर होइन धेरै कुराहरू होइन। अब भनौँ न होइन, हाम्रो यही बागमती विष्णुमती रुद्रमती कसरी बन्यो होइन? पाडिनी ऋषि, मेरै जिल्ला अर्घाँचीको मात्रै कुरा गर्छु है त सर। रावण ल्याएर कहाँ बसेर ब्रह्मास्त्र पाए? अर्घाँचीमा होइन। पाडिनी ऋषिले कहाँ बसेर संस्कृतको व्याकरण लेखे? अर्घाँचीमा। पतञ्जलि ऋषिले कहाँ बसेर चाहिँ यो सबै कुरा पत्ता लगाए? अर्घाँचीमा होइन। प्रहलाद कहाँ जन्मियो? अर्घाँचीमा। हिरण्य कश्यप हिरण्याक्ष यो राज्य कहाँ छ? अर्घाँचीमा। बलि राजाको दरबार कहाँ छ? गुल्मीमा। यो कुराहरू हामीलाई पढाइयो सर, सिकाइयो कहिले कहिले बुझाइयो हामीलाई यो कुराहरू? कति खतरा, कति महान कुराहरू हो। हाम्रा पुर्खा कस्ता थिए थाहा छ? 1 2 3 4 कसले पत्ता लगाएको? हामीले पत्ता लगाएको होइन, हाम्रा पुर्खाले पत्ता लगाएको होइनन्। आइतबार सोमबार 7वटा बार कसले हाम्रा पुर्खाले पत्ता लगाएको होइनन् होइन। हाम्रो एकलाई यस्तो गरेर 1 बनाएको, हाम्रो दुईलाई यस्तो गरेर 2 बनाएको, हाम्रो तिनलाई यस्तो गरेर 3 बनाएको, 0 पनि हाम्रै यही इन्डियाबाट पत्ता लागेको हो कि सर। भन्न खोजेको चाहिँ यो कुहिरेहरू जस्ट आइआइआईवाला सिस्टम थियो नि त तिनीहरूको त है। सबै कुरा हाम्रा पुर्खा भनेको चाहिँ हाम्रो चेतनाको स्तर अहिले कति छ थाहा छ? हाम्रो 7वटा यो पृथ्वी लोक छ नि, हाम्रो पुर्खाले पृथ्वी लोकलाई सानो सोच्थे कि सर। यो 14, यो 3 लोक 14 भुवनमा राज गर्थे कि सर, पुरा विश्व ब्रह्माण्डमा चलाउँथे। कहिले नारायण इटीमा, नारायण घाटमा होइन भगवान् नारायण बसेर विश्व ब्रह्माण्ड सबै स्वर्गलोकदेखि सबै कुराहरू चलाउँथे कि सर हाम्रा पुर्खाले। अहिले हाम्रो चेतना नर्कलोकको चेतना छ कि सर। हामी मान्छे होइन, राक्षस भयौँ कि सर है। हामी मान्छे जस्तो छैनौँ कि। हामीले मान्छे भएपछि त मानव हुनु पर्यो, तिनवटा कुरा हुनुपर्छ कि, एउटा चेतना हुनु पऱ्यो, करुणा हुनु पऱ्यो, भावना हुनु पऱ्यो सर। हाम्रा पुर्खाहरू त 14औँ लेभलको चेतना थिए। अहिले वर्ल्ड वाइड हेर्नु चेतनाको लेभल छैटौँ छ। पृथ्वीमा आउनु एक स्टेप अझै बाँकी छ, 7वटा पुगेपछि हामी बल्ल मानव हुन्छौँ कि।
हामी बल्ल, हामी त ह्युमन बिङ हो नि त, बिङ ह्युमन होइन नि त। भन्न खोजेको हाम्रो चेतना चाहिँ गरिब हो सर, सोच गरिब हो हाम्रो, एकदमै हो। हाम्रा पुर्खा संसारको सबभन्दा महान थिए। शिवले यहीँबाट ध्यान संसारभरि फैलाउन सक्थेन, हामीले पनि सक्छौँ। भैरवले यहाँबाट यो तन्त्र मन्त्र र यो तिनवटा कुरा चाहिँ भैरवले फैलाएको संसारभरि होइन। यो चाहिँ हामीले पनि फैलाउन सक्छौँ। बुद्धले संसारभरि शान्ति फैलाएको त्यो हामीले पनि फैलाउन सक्छौँ होइन। कति गाह्रो थियो होला बुद्धको पालामा, सोच्नु न। हाम्रो पालामा यत्रो टेक्नोलोजी, युट्युबबाट भन्छ कि सबैतिर, फेसबुकबाट भन्छ सबैतिर, केही नहुँदाखेरि न फेसबुक छ, न टिकटक छ, न इन्स्टा छ, न केही छ, त्यही पनि शान्ति फैलायो संसारभरि होइन। अहिले पनि 12वटा देशमा उनीहरूको चल्छ। हाम्रै पुर्खा होइन न सर, हामी त्यही जिन होइन र सर। 33 कोटी देवदेवताहरूको जिन होइन र सर। ऋषिमुनिहरू 28,000 ऋषिमुनिहरूको जिन होइन र सर। वेद कसले लेख्यो है, पुराण कसले लेख्यो, संसारको पहिलो किताब कुन हो, कसले लेख्यो, संसारको पहिलो सभ्यता कुन हो है, संसारको पहिलो देश कुन हो होइन, संसारभरि यो सबै ज्ञानहरू कसरी सुरु भयो है, यो कुराहरू हामीले कहिले बुझ्यौँ सर, कहिले हामीले सोच्ने प्रयासहरू गऱ्यौँ? हाम्रो संस्कार, हाम्रो संस्कृति कति महान छ सर। अस्ति दसैँ र तिहारको मात्रै कुरा गर्छु सर मैले, दसैँको पनि कुरा गरौँ होइन। इन्डियामा रामले रावणलाई, हामीले दुर्गाले महिषासुरलाई माऱ्यो, 8 दिनसम्म हामीले बोलायौँ, नवदुर्गाहरूलाई बोलायौँ। नवदुर्गाहरू सबैले एक एकजना राक्षसलाई चाहिँ कुनै न कुनै बेलामा चाहिँ ठिक पार्नु भएको छ। तिहारकै कुरा गरौँ होइन, पहिला काग तिहार, काग तिहार भनेको शनिदेवलाई बोलायौँ हामी है। शनिलाई बोलाएपछि शनि कागमा चढाउनु भयो, हाम्रो देशको घरको शनि नेगेटिभ इनर्जी सबै लिएर जानुभयो है। दोस्रो दिनमा हामीले के गर्यौँ, कुकुर, कुकुर भनेको भैरव है, भैरव भगवान्लाई बोलायौँ, भैरवको बान कुकुर।
कुकुरलाई भयो
भैरवको आशीर्वाद बिना शिवजीको दर्शन पाइँदैन है। पहिला भैरवजीले मानेपछि हुन्छ भने चाहिँ मात्र चाहिँ पाइन्छ। भैरवजीले एउटा गल्ती भएर पृथ्वीलोकमा आउनु परेर पाल्पामा बसेर भैरवस्थानमा बसेर उहाँले यो तन्त्र मन्त्र र साधना तिनवटा कुरा पृथ्वीलाई सिकाएर जानुभएको है। अनि काल भैरव, अष्टभैरव मध्येका होइन, कुमारी भैरव, बाघ भैरव, सबै भैरवहरू भइहाले एकदम कडा रूपमा होइन। अनि चाहिँ त्यसभन्दा पछाडि चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब हामी यो भैरवलाई बोलायौँ, भैरव आउनुभयो, उहाँले अब म तिमीहरूको घरमा चाहिँ एकदम सत्य कुरा मात्र छिर्न दिन्छु, अरू कुरा छिर्न दिन्न भन्नुभयो, त्यही बस्नुभयो है। त्यसपछि महालक्ष्मी, महालक्ष्मी भनेको चाहिँ धन, धन भनेको गाई, गाईको दुध जति महँगो हुन्छ पिसाब त्यति त्योभन्दा महँगो हुन्छ, पिसाबभन्दा दिशा महँगो हुन्छ सर है। अनि महालक्ष्मी आउनुभयो, महालक्ष्मी आइसकेपछि उहाँले चाहिँ देशभित्रै पैसा छ, हाम्रो देश कसरी, महालक्ष्मीको देश, अन्नपूर्णको देश, कुबेरको देश है, बलिको देश, बलिले पृथ्वी नै दान दिने त्यतिसम्मका दानी हाम्रा पुर्खा थिए क्या सर। कुबेर जतिको दानी, कुबेर पर्वत कहाँ छ? नेपालमै छ नि त है होइन। राम होइन, रावण जन्मेको कहाँ हो?
नेपालमा छ, राम जन्मेको
रावण चाहिँ कहाँ जन्म्यो? रामको त सबैले कुरा गरे, म्याग्दीमा जन्म्यो, कहाँ हुर्क्या हो, कसरी थाहा छ? लङ्का कसरी भयो थाहा छ, कसरी गयो थाहा छ यो कुराहरू है। हाम्रो जनक राजा संसारको सबभन्दा खतरा राजा हुन् होइनन् र? उनका छोरी बिहा गर्न संसारभरिका राजाहरूका छोराहरू रामदेखि दुनियाँभरि आउनुपर्ने किन होइन भन्न खोजेको हाम्रो पुर्खाहरू इतिहासमा ब्रह्माण्डमा सबभन्दा खतरा थिए क्या सर।
जानकीमा आइपुग्यो नि।
हामी अहिले यो विगत 200 वर्षदेखि चाहिँ हामी एकदम एकदम नराम्रोमा पऱ्यौँ कि। पृथ्वीनारायण शाहले एउटा लास्ट डायलग भने त सर है, पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो तर मन आजसम्म एक हुन सकेको छैन कि सर।
ल ठिक छ, सुन्नुहोस् न,
जनयुद्ध सकियो नेपालमा तर मनको युद्ध अझै सकेको छैन कि सर। यो कुराले चाहिँ मलाई एकदम दुःख लाग्छ कि सर। नेपाली नेपाली हुन सकेको छैन। पहिला काङ्ग्रेस एमाले माओवादी थिए, लडेर डुबियो हाम्रो देश बिग्रेको हो। अहिले रवि बालेन र अर्को भयो फेरि लड्दैछ, एउटै कुरा हो सर, पात्र नाम मात्र फरक।
लडाउने काम पनि तपाईँहरूले गर्नुभयो कि?
लडाउने काम हामीले होइन, विदेशीले गरेछ, मैले त जुटाउने काम गरेछु सर होइन।
कसरी जुटाउनुहुन्छ तपाईँहरू?
मलाई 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 हो
कहिले कहिले एउटाको पक्षमा देखिनुहुन्छ, कहिले अर्कोको पक्षमा देखिनुहुन्छ।
कसरी मैले मैले ल ल ल यति हो, यही कुरा त मलाई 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 लागेको
तपाईँहरू एकतामा त तपाईँहरूसँग कुनै पनि सम्भावना छैन। ल त्यही, ल म भन्छु, ल म एक वान सेकेन्ड, तपाईँ त्यसपछि तपाईँकै कुरा सुन्छु।
ल
अहिले तपाईँले ठ्याक्कै नाम लिइहाल्नुभयो, नाम लिएकै व्यक्तिहरूको कुरा गरौँ।
हुन्छ
बालेन आफ्नो पार्टी खोल्ने, हर्का आफ्नो पार्टी खोल्ने होइन, खोलेर दर्ता भइसक्यो।
हो भइसक्यो
रवि लामिछानेको अलरेडी पार्टी छ, गोपीले पनि पार्टी खोल्लन्, किनभने 3-4 वर्ष 4-5 वर्ष अनुभव लिइसकेको छ, खोलेनन् भने पनि केही न केही आइडिया रच्लान्।
हो हो गर्ला।
व्यापारी हेऱ्यो व्यापारीले पार्टी खोल्ने, एयरलाइन्स हेऱ्यो बुद्ध एयरले पार्टी खोल्ने, अनि पार्टी खोलिया छ खोलिया छ, एकता कहाँ? तपाईँ एकताको कुरा गर्नुहुन्छ, म टुङ्ग्याउँदैछु, अझै टुङ्ग्याउँदैछु।
मेरो हो मैले हो भन्नु न
त्यसपछि तपाईँको जवाफ सुन्न चाहेको हो, मैले प्रश्न सोधिरहेको छु।
हुन्छ हुन्छ ल
त्यसपछि हर्का भन्छ, हर्काले के भन्छन् त, रवि लामिछाने र बालेन यी जिन्दगी मिल्न लायकका मान्छे होइन भन्छन्।
हो
दुर्गा प्रसाईको पनि पार्टी खोल्ला, पार्टी खोल्नुभन्दा अगाडि दुर्गा प्रसाई भन्छन् कुनै पनि ठिक छैन यो देशमा अहिलेसम्म बनेका सबै फटा भन्छन् होइन।
हो
अब सुमनाजीहरूको पनि पार्टी खोल्दै होला, उहाँहरूलाई पनि गाली गर्नुहुन्छ तपाईँहरू। अब पार्टी चाहिँ कुन राम्रो? तराईको हेऱ्यो सबै फुटेर सिद्धियो, मधेसको कुनै पार्टी बाँकी छ? सक्यो होइन। अब त हेर्दाखेरि यसो घुमेर आयो नि, लाभ तिनै काङ्ग्रेस एमाले माओवादीलाई हो कि होइन भन्नु ल, यो यसको जवाब चाहियो, हो कि होइन?
मैले जवाब दिन्छु सर, यसको जवाब हो, यसको जवाफ म दिन्छु, यसको जवाफ म दिन्छु है त हजुरलाई।
काङ्ग्रेस एमाले माओवादी कमब्याक हो कि होइन?
यसैको जवाब दिनुलाई आज म यहाँको मेन रिजन मलाई लागेको एउटा आरोप पनि हजुरले भनिसक्नु भयो, कहिले यता जान्छस्, कहिले रविसँग, कहिले बालेनसँग, कहिले अर्कोसँग, कहिले होइन होइन म राजावादी कहिले भएँ भने होइन क्या,
अहिले राजावादी भइसक्नु भयो त तपाईँ। होइन, बालेनसँग हुनुहुन्न भन्ने होइन कि मेरो भनाइ, तपाईँ जहाँ पनि हुन पाउनुभयो।
म नेपाली हो क्या सर भनेछु त मैले।
अघि तपाईँले भनिसक्नुभयो कि तपाईँले दिएको जवाफमा त जान पाइने, म भोलि यो देश बनाउनलाई सुशीला कार्कीले राम्रो गर्न सकेन भने राजा आए पनि स्वीकार्छु भन्ने तपाईँको अभिव्यक्ति हो कि होइन?
तब मलाई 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 बोल्न दिन्न बिचमा
अघि
होइन, स्वीकार्छु त्यो त मैले भनेकै छु त। मलाई त्यसमा आपत्ति, मलाई राजा आएर देश बन्ला जस्तो पनि लाग्दैन र राजाले देश बिगारेको जस्तो पनि लाग्दैन कि। राजा भनेको स्थापना गर्ने देश चाहिँ हामी तपाईँ हामीले बनाउने हो है। राजा राखे पनि राष्ट्रपति राखे पनि राखौँ ल, त हाम्रो ठुलो कुरा भएन। त्यसमा मलाई केही दुविधा, मेरो एन्सर सुन्नु है त सर, तपाईँको प्रश्नको कि म भन्दैछु, डिस्टर्ब नगर्नु नि एकछिन है। जस्तो मलाई लागेको आरोप होइन, कहिले भनौँ न बालेनसँग गइस्, कहिले रविसँग गइस्, कहिले अर्कोसँग गइस्, कहिले गोपीसँग गइस्, कहिले कोसँग, म त मिलौँ न सबैजना मिलेर एकजुट भएर जाम भन्नलाई जान्थेँ कि सर है। विरोध नगरौँ एकअर्काको, नयाँ नयाँ शक्तिहरू एक हौँ भनेर जान्थेँ कि सर जहिले पनि।
कहाँ तपाईँ त एकचोटि कहिले रवि लामिछाने कारण जेल जानुहुन्छ, बाहिर निस्किने बित्तिकै रवि लामिछानेलाई गाली गर्नुहुन्छ।
होइन मेरो कुरा सकाउन दिन्न सर प्लिज के है, बिचमा डिस्टर्ब नगरिदिनु। ओके ओके सर है, ल ल ल ल, यतिको रिक्वेस्ट एउटा लास्ट है।
ओके ल, ओके ल, तपाईँलाई छोड्दैन।
अनि जस्तो मेरो के भन्दाखेरि म चाहिँ के भन्दाखेरि तपाईँले भनेको सबै कुराहरू के, जस्तो अब म सुरुमा निस्केको बालेनलाई जिताउनु भनेर राजनीतिमा आएँ, त्योभन्दा अगाडि मैले त्यति साह्रो मलाई त्यस्तो इन्ट्रेस्ट थिएन, म सामाजिक काम गर्दै थिएँ। उसलाई जिताउनु नि किन आएको भन्दाखेरि चाहिँ म पहिला सुरु नेपालको शिविर गर्दै हिँडेँ, अपाङ्गहरूलाई काम दिँदै हिँडेँ देशभरि। त्यसपछि म मात्र होइन, समाजका लागि सोच्ने, देशका लागि सोच्ने, म देशभरिका युवाको सपना बटुल्दै हिँडेँ।
कति कति दिन हिँड्नुभयो बालेनको चुनावी प्रचारमा?
सबै दिन हिँडेँ नि, लास्टै धेरै दिन हिँडेँ नि है।
छ अहिले पनि फुटेजहरू छ तपाईँ दुईजनासँगै हिँडेको।
छ भिडियोहरू सबै छ, फोटो छ, सबै छ नि। म त जागिरै छोडेँ, एमडी छोडेर हिँडेको यार त्यसको लागि भनेर मैले होइन। अब
अनि कसरी तपाईँ दुई बिचको सम्बन्ध बिग्रियो? त्यहाँ चाहिँ म त्यहाँ आउँछु अनि मात्र अरू सुन्छु ल, कसरी बिग्रियो तपाईँहरू दुईजनाको सम्बन्ध?
पहिला होइन होइन कस्तो भन्ने सकाउनै दिनु भएन कि सर अहिलेको कुरा क्या है।
होइन त्यसपछि आउँछु कि म त्यसपछिको कुरा आउँछु ल। बालेन र तपाईँको सम्बन्ध कसरी बिग्रियो?
अब मलाई चाहिँ मेरो जिन्दगीमा एउटा मात्र सबभन्दा ठुलो गल्ती भनेको चाहिँ मैले बालेनलाई जिताउनु नै लाग्छ कि सर है। महास
तपाईँले जिताएकै होइन नि, जनताले जिताए नि।
जनताले जिताउनु कि म हिँडेँ नि त उसँग, उसलाई सपोर्ट गरेँ नि त है।
तपाईँ जस्ता त कहीँ हिँड्नु भएको थियो,
हो धेरै हिँडेँ, सबैजना पस्ताइरहन् कि अहिले फेरि है।
कसरी पछुताउँछन्?
कसरी पस्ताउँछन् भन्दाखेरि चाहिँ म भन्छु है त हजुरलाई, म सुरुमा चाहिँ अब के भन्दाखेरि म खासै अपाङ्गहरूको काम गर्दै हिँड्थेँ, रकेट उडाउँदै हिँड्थेँ। हामीले रकेट बनायौँ, सेटेलाइट बनायौँ, ड्रोन बनायौँ, सबै बनायौँ। हामीलाई गर्न दिएन यिनीहरूले। स्पेसल्ली फोहोरबाट मोहर बनाउने भन्ने मेरो प्लान थियो। मैले पोखरालाई एबिसीलाई जिरो वेस्ट बनाएर आएको, पोखरालाई जिरो वेस्ट बनाउँछु र काठमाडौँलाई जिरो वेस्ट बनाउँछु भन्ने प्लान थियो। मैले खोला सफा गर्छु, सबै कुरा सफा गर्छु, फोहोरबाट मोहर बनाउँछु, प्लास्टिकको बाटो पिच गर्थ्यौँ, कुनै कुरा मल भइहाल्यो, नकुनै कुराहरूको सबैको केही न केही बनिहाल्थ्यो सर है। अनि फलाम फलाम भइहाल्यो, सिसा सिसा भइहाल्यो, सबै कुरा बनिहाल्थ्यो। त्यसपछि म उसलाई चाहिँ जिताउनुको मेन कारण भने काठमाडौँ सफा गरौँ भन्ने मेरो उद्देश्य थियो होइन। म सिस्टोलको लोकल पनि थिएँ होइन, मेरो त्यहाँ फार्म थियो। त्यो भइसके पछाडि अब सिस्टोलवासी चाहिँ नेपालको सबभन्दा पीडित चाहिँ सिस्टोल हो सर। अहिले पनि बाटो उस्तै छ, त्यहाँका मान्छेहरू एकदमै क्यान्सर छ, हरेक घरमा त्यहाँ रोग नभए क्यान्सर नभए घरै छैन।
हो
सबभन्दा पीडित चाहिँ सिस्टोल थियो। म चाहिँ सिस्टोललाई सुधार गर्न चाहन्थेँ, सिस्टोललाई राम्रो बनाउन चाहन्थेँ सर। अब के भयो भन्दाखेरि चाहिँ अब खास भन्नुपर्दा उसलाई मेयर बनाउँछु भनेर लागियो, बनाइयो पनि भनौँ न, अब हिँड्यो, हिँडेपछि जनताले बनाएपछि अब खुसी पनि भइयो, एकदम सेलिब्रेट पनि गर्यो, सबै कुरा गरियो। त्यसपछि मलाई सबभन्दा दुःख लागेको फर्स्ट काममै हो सर, किनभने एनआरएनको हाम्रो भवन दाईहरू अरू आएको थिए, उनीहरूले चाहिँ एउटा सिस्टरको एउटा प्लान्ट डोनेसन गर्छु भन्थे होइन, एउटा फोहोरबाट मोरवाला एउटा चाहिँ त्यो प्लान्ट उसले भेट्दै भेट्दैन होइन, मतलबै दिएन कसैलाई, मभन्दा ठुलो मभन्दा जान्ने कोही छैन भन्न थाले त्यतिखेरदेखि। अब त्यसपछि चाहिँ मलाई अलिकति अर्को दुःख कहाँनिर लागेको थियो भन्दाखेरि मैले चाहिँ यो 32वटा वडामा, काठमाडौँका सबै वडामा चाहिँ एउटा हाट बजार बनाऊँ, मेड इन नेपाल प्रडक्ट मात्र राखौँ। त्यसपछि चाहिँ हामीले यो जति पनि बाटोमा छ उनीहरूलाई विस्थापित गरौँ भनेको थिएँ होइन। हाट बजारै पहिला बनाएको भए त उनीहरूले त्यहाँ आएर बेच्थे नि त, नेपाली उत्पादन त बजार हुन्थ्यो होइन। अब त्यहाँनिर त्यो मलाई अलिकति नराम्रो लाग्थ्यो क्या सर, यो मकै पोल्नेहरूलाई लगेर्दाखेरि देश त उनीहरूको पनि हो नि सर होइन। त्यहाँ मलाई अलिकति चित्त दुख्यो। अर्को कुरा चित्त दुखेको मलाई कहाँनिर थियो भन्दाखेरि चाहिँ हाम्रो भद्रकुमारी घले आमाको है, एउटा अनाथ आश्रम भएको ठाउँमा, वृद्धाश्रम भएको ठाउँमा होइन, एउटा चाहिँ यो के भन्छ अरे गुम्बा भएको ठाउँमा, यो फ्रीमा पढ्न पाउने सबै कुरा पुस्तकालय भएको ठाउँमा होइन, सबै कुरा भएको ठाउँमा आएर अब डोजर हानिदियो क्या, अब यत्तिकै होइन, भत्काइदियो। नभत्काउन साथी तिमीहरूले, तिमीहरू आमाको एउटा मात्र सपना थियो सर, त्यहाँ गरिब दुखीका लागि चाहिँ निःशुल्क अस्पताल बनाउने, म त्यहाँको उपाध्यक्ष सर पहिल्यैदेखि होइन, 8-10 वर्ष भइसक्यो। अनि त्यहाँनिर भइसके पछाडि मैले कति रिक्वेस्ट गरेँ क्या सर, कति रोएँ, कति भने, त्यहाँ भएन। त्यसभन्दा पछाडि चाहिँ अब धेरै कुराहरू छन्, अस्तिकै आन्दोलनकै कुरा गरौँ न होइन। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि केटाहरू है बाहिर
त्यो बेला नि तपाईँको बोलचाल हुँदै थियो अझै पनि?
होइन कुरा हुन्थ्यो मेरो, अहिले पनि फोन गर्छ, अहिले चाहिँ त्यस्तो धेरै म कुरा गर्दिनँ होइन। अनि मेरो टिमहरू सबै साथीभाइ त
होइन, बालेन बोल्दैनन्, बाहिर कुरा गर्दैन भन्दैमा बालेनसँग मेरो कुरा हुन्छ भन्ने चाहिँ सबैले गर्दो रहेछन् कि। अब ऊ बोल्दैनन्, ऊ मिडियातिर आउँदैनन्, उसको चाहिँ जस्टिसलेमा
होइन होइन, मलाई त्यो महानगरमा त अब उसको 5जना कोर टिममा चुनावमा म पनि थिएँ कि सर। को को थियौँ भन्दा म, भिक्टर, अनि कुमार बेन अनि बालेनको दाई र बालेन, हामी पाँचजना कोर टिममा थियौँ, स्ट्राटेजिक टिममा थियौँ। अहिले पनि त्यो पेपर पनि छ मसँग होइन। अनि त्यसरी त्यो फोटोहरू सबै कुराहरू छ। अनि सचिवमा हाम्रो खगेन्द्र सर बसेको थिए, त्यसरी चाहिँ हामी गरेको थियौँ। अनि हाम्रो अर्को खगेन्द्र हाम्रो सुर्खेतको है।
खगेन्द्र भने
अनि त्यसरी अर्को अनि त्यसपछि के भन्दाखेरि ए अस्तिको आन्दोलनमा मैले के भन्दाखेरि हेर केटाहरू है, यो भाइ बहिनीलाई मात्र अगाडि पठायौँ भने गोली खान सक्छन्, लठी खान सक्छन्, यिनीहरूलाई जे पनि हुनसक्छ। फर्स्ट लेयरमा हामी बसौँ, सेकेन्डमा भुपु आर्मी पुलिस राखौँ, थर्डमा बडी बिल्डर राखौँ, फोर्थमा जेनजीलाई राखौँ। प्लिज के होइन, यिनीहरूलाई भोलि जे पनि हुनसक्छ, गाह्रो हुनसक्छ, घाइते हुन सक्छन्, पिटाइ खान सक्छन्, बच्चा बच्चीहरू थाहा हुँदैन, गरौँ भन्दाखेरि चाहिँ होइन तिमीहरू कोही पनि नआइज यहाँ आउँ भनेर स्टार्टर चाहिँ लेखिदियो। अब मलाई त्यो कुराले नराम्रो लागेको थियो सर होइन। त्यसपछि नराम्रो लागेको भने कहाँनिर भन्दाखेरि चाहिँ सर होइन कि त
तपाईँहरू फेरि हतारिनुहुन्छ नि त, अरूको मुद्दा हुन्छ, पार्टीकरण गर्न खोजिदिइहाल्नुहुन्छ, अनि त्यही भएर नि ठिकै गरे होला भन्छन् कतिले।
ठिकै छ होइन, मलाई त जसले जे भने पनि फरक परेन, म त हतारिन त तपाईँलाई लागेको हो नि, म आफू त किन हतारिन्छ र
तपाईँ त्यो दिनसम्म तपाईँ बालेनको विरोध गर्नुहुन्न थियो जुन दिनसम्म तपाईँ जेनजी आन्दोलन भइरहेको थियो,
होइन। होइन अर्को मैले त्यसपछि भन्दैछु क्या सर, कतिखेर विरोध गर्नु पहिल्यैदेखि मलाई चाहिँ यो कुरा म विरोध कहिले पनि गरिनँ, यो कुरा भयो भने ठिकै छ, अब साथी हो होइन, साथी हो, चलाऊँ, देश राम्रो बनाऊँ, मलाई अब ठिकै छ फरक परेन भन्ने थियो, अलिकति यताउता थियो होइन होइन।
चित्त चाहिँ दुखाइदियो,
अनि चाहिँ त्यो थियो। अनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि कि त चला है अब प्रधानमन्त्रीमा है, कि अब हर्क दाई छन् होइन, अलिकति अब यो तरिकाले मिलेर जाऊँ होइन, हामी यो सकेसम्म चाहिँ कुलमान दाई सबैले एक ठाउँ मिटिङ राखौँ भनेर बोलाएँ मैले। आर्मीबाट निस्किसके पछाडि हामी त्यतिखेर चाहिँ मैले चाहिँ अब हर्क दाई नै आएको थिएँ, कुलमान दाई नै थिएँ, सबैसँगै थियौँ हामी। अनि एकचोटि चाहिँ हामी चार पाँचजना सुशीलालाई पनि बोलाऊँ, त्यही बोलाऊँ, चार पाँचजना बसौँ छलफल गरौँ भन्दाखेरि होइन तिमीहरू नआइज म एक्लै गर्छु, यहाँ यहाँ गर्नु थाल्यो। अनि अब उल्टै मलाई चाहिँ अब किन यहाँ आउँ भनेर चाहिँ उल्टै मलाई गराउनु थाल्यो, किन यो भाइलेन्स यताउता, भाइलेन्स त आगो लाउँछ भने त उयो हो नि त सर, मैले आगो लगाएको त होइन नि त होइन, म त त्यहाँ बिरामीको उपचार गर्दै गर्थेँ आन्दोलनमा नि होइन, म त त्यही नै गर्दै थिएँ नि त त्यो दिन पनि। अनि त्यो के छ भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ मलाई सबभन्दा नराम्रो लागेको कहाँनिर भन्दाखेरि जतिखेर अब जेन्जीको अब ऊ भयो, मैले त्यसलाई एकदम रिक्वेस्ट गरेँ क्या, साथी एकचोटि आइदिएन श्रद्धाञ्जली सभामा, 50जनालाई म्यासेज गरेँ। एक दिन चाहिँ सबभन्दा नराम्रो लागेको, अर्को दिन के भन्दाखेरि हर्क दाई आएको थियो काठमाडौँमा है, हर्क दाई पहिला प्रधानमन्त्री बन्छु भन्थ्यो, प्रधानमन्त्री नबन्ने भइसकेपछि मैले चाहिँ हामी चाहिँ गृहमन्त्री बन्ने तरिकाले हामीले कुरा गरेको थियौँ कि होइन,
लगभग अन्त्यमा पनि पुगेको थियो अरे गृहमन्त्री।
गृहमन्त्री हर्कलाई बनाऊँ भनेर हामी त्यहाँ नयाँ बजारको एउटा होटलमा मिटिङ बसेर खानासाना त्यहीँ खाएर अब चाहिँ मैले त्यसपछि बालेनलाई चाहिँ एकचोटि भेट्थेँ नि त, हर्क र सुदन दुइटालाई एकचोटि भेट्थेँ, दुइटैले भेट्न खोजिरहन्, एकचोटि 5 मिनट भेट्थेँ, दुइटै रिसाइसकेँ होइन, एकचोटि भेटेर सम्झान, तैँले मन्त्रालय गृह पनि दिनु परेन, म श्रममै सम्झाउँछु मनाउँछु दाइलाई होइन, या केही होला अरू केही विकल्प होला, 5 मिनट भेट्थेँ नि त साथी भन्दाखेरि अँ म भेट्दिनँ भनिदियो है। मरिगए पनि त्यहाँनिर अब भेट्दै भेटेन उसले, अब झन् उल्टै ट्रल बनाउने बिल्ला हान्ने मात्र गर्यो अर्कोको, त्यसले
ए हर्कसँग बालेनले भेट्न नचाहेको हो।
हो है त्यो दिन चाहिँ है। त्यसभन्दा पछाडि के भइदियो भन्दाखेरि चाहिँ अब हर्क दाइ नै रिसाएर गयो, सबैजना रिसाएर गयो, त्यतिसम्म पनि मैले सहेर बसेको छ, ठिकै छ अब फरक परेन भन्ने भयो होइन, ठिकै छ अब गइहाल्यो, अब साथी हो राम्रै छ भन्नुभयो। त्यसपछि जब अनि यसरी श्रद्धाञ्जली सभामा आइज, घाइतेलाई भेट्न आइज भनेर मैले कति म्यासेज गरेँ, कति रिक्वेस्ट गरेँ, 50तिरबाट गरेँ, अह होइन, एउटा शहीद परिवारले एउटा घाइतेलाई भेट्न पनि आइदिएन, एकदमै रुनु मन एकदम नराम्रो लाग्यो। त्यसपछि प्रधानमन्त्री त बनायो, उसले प्रधानमन्त्री बनायो, गृहमन्त्री म बनाउँछु भने ल त नि ठिकै छ ल अब भनेपछि मानिदिउँ ल ठिकै छ, अब हामीले त उसैलाई बनाउन खोजेको ठिकै छ फरक परेन भनेर भयो होइन। त्यो भइसके पछाडि चाहिँ अब के भइदियो भन्दाखेरि अब
ओम प्रकाश त उहाँले रोजेको मान्छे होइन अरे भन्छन् नि त,
होइन हो पहिल्यैदेखि नै हो, किन भन्दाखेरि मलाई त थाहा छ नि त त्यहाँभित्रको, ओम प्रकाश त अझै उता रूपन्देही 3मा पनि उठ्ने कुरा थियो, मलाई सपोर्ट गर भनेर बोलाएको थिएँ, मैले चाहिँ अब त्यतिखेर लेखजन दाईसँग भएको हुनाले म लेखजन दाईलाई सपोर्ट गरेँ, सबैलाई सपोर्ट गरिदिनु पनि भएन फेरि होइन। अनि त्यो भएको थियो। अनि त्यो पहिल्यैदेखि नै उनीहरूसँगै हो। त्यसपछि चाहिँ अब जब प्रधानमन्त्री गृहमन्त्रीले कारवाही गर्दिनँ भने अनि मैले बालेनलाई भनेँ कि यिनीहरूले कारवाही गर्दिनँ भन्छ, कारवाही त हुनु पऱ्यो नि त यार, भ्रष्टाचारलाई थुन्नु त पऱ्यो नि त, प्रत्यक्ष कार्यकारी त हुनु पऱ्यो नि भन्दाखेरि त्यो पनि रेस्पोन्स नभइसके पछाडि र अब अर्को मेन कुरा चाहिँ के भयो भन्दाखेरि मन्त्री परिषदहरू पनि बन्यो, मन्त्री परिषद बनिसकेपछि उसले मैले बनाएको पनि भन्दा होइन मैले मान्थेँ क्या सर है, उसले चाहिँ मन्त्री परिषद मैले बनाएको पनि भन्दा यता जेनजीहरू हामी सँगै छौँ, सुदन पनि सँगै, परवेश पनि सँगै, मिराज पनि, हामी सबैजना सँगै छौँ, सँगै बसेन। उता मन्त्री परिषद बनिसक्यो थाहै छैन। अनि सोधेको तैँले मैले बनाएको छैन, मेरो हातै छैन भन्छ। अब कसले बनायो भनेर बुझ्दै गएको लास्टमा एमबिसीहरूले बनाउँदो रहेछ। मलाई पनि फोन आयो उताबाट, सबैलाई आयो। त्यो भइसके पछाडि चाहिँ अनि त्यही भयो क्या अब त्यो कुराहरू होइन। त्यो कुराहरू भइसके पछाडि चाहिँ मलाई एकदम नराम्रो लाग्यो कि। अनि मैले के बुझेँ भन्दाखेरि चाहिँ मैले उसको सबै कुराहरू चाहिँ यो पारै राक्षस पारा जस्तो भयो कि, भत्काउने बिगार्ने होइन, ट्रल बनाउने, बिल्ला हान्ने, उसको सङ्गत, उसको सबै कुरा भयो। अनि यो मान्छेबाट देश बन्दैन भनेर म ढुक्क भइसकेँ। अनि त्यसपछि चाहिँ अब यसको चाहिँ अब खास मैले त्यो बालेन नै मेन भिलेन हो कि सर, रविलाई पनि अहिले भित्रबाट ननिकाल्ने होइन, अर्कोसँग पनि नमिल्ने, अरूसँग पनि नमिल्ने, कोहीसँग पनि नमिल्ने, मेन चाहिँ बालेन हो कि सर। र उसका वरिपरिका 4-5 जना मान्छे हुन्, मैले अघि नै नाम भनिसकेँ, मेन मेन मान्छे भन्नु पऱ्यो, मैले 5 जना चाहिँ मेन लुसिफरहरू छन्, म उनीहरूको नाम पनि भनिदिन्छु मैले मिल्यो भने बिस्तारै होइन। अहिले त्यो जरुरी पनि छैन है, किन भन्दा पहिला
नभन्नु, अरूको नै गोपनीयता हुन्छ। तपाईँले भनेका प्रुफ पनि त छैन नि, के छ र तपाईँसँग?
त्यही भने छ सर।
अब सबै छ भन्नु चाहिँ के देखाउनुहुन्न?
के चाहियो प्रुफ?
अहिले पनि बालेनसँग भएको टिमको तपाईँले विदेशीबाट बनेको प्रधानमन्त्री भन्नुहुन्छ, विदेशीबाट बनेका मन्त्रीहरू भन्नुहुन्छ।
होइन होइन, अब कस्तो भन्दा अब यति यति बालेनले नि मैले बनाएको होइन भन्छ, अनि जेनजीले नि बनाएको होइन, कसले बनायो त तपाईँ भन्नु नि त, कसले बनायो?
यदि सुशीला कार्कीले प्रधानमन्त्रीले भन्नुहुने होला नि त, अरू मन्त्री त तपाईँ हामीले त घरबाट पठाउनु।
होइन, प्रधानमन्त्रीले पनि प्रधानमन्त्री कार्यालयमा सोद्धा पनि अब हामीलाई पनि थाहा छैन, अब हामीलाई त रिकमेन्डेसन आयो त्यही अनुसारले भन्छन्, कहाँबाट आयो त नि रिकमेन्डेसन अहिले सोध्नु न त ल, होइन? पिएको नम्बर मैसँग छ, कुरा गर्नु होइन। अब के गरौँ भन्दाखेरि सर, अब यो कुराहरू छँदैछ, अर्को कुरा नगरौँ, अब हामी देशको कुरा गरौँ, बरु किसानलाई के गर्ने, मजदुरलाई के गर्ने, श्रमिकलाई के गर्ने, शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, त्यो कुरा गरौँ न सर, देश कसरी बनाउने भन्ने कुरा गरौँ।
ओके, अब देशको कुरा ल्याउँ है। अब जति चिन्ता लिन्छौँ, अब अलिकति हामीसँग समय पनि कम छ, तपाईँ पनि व्यस्त हुनुहुन्छ मलाई थाहा छ।
एकदमै
तपाईँहरू 15 गते पछिको 16 गतेको आन्दोलनबाट पछि नहट्ने, स्योर?
स्योर।
के गर्ने 15 गते तपाईँहरू? 16 गते
अब खास हामी 15 गते भेला गर्ने कि सोचेको थियौँ, तर भेलामै आक्रमण होला जस्तो भयो, त्यही भएर हामीले भेला क्यान्सल गऱ्यौँ। 16 गते सिधै आन्दोलन हुन्छ। त्यो चाहिँ हाम्रो अब 4-5 ठाउँबाट 10 ठाउँ जस्तोबाट हामी निस्किन्छौँ, अनि हामी आएर अब सेक्रेट छ, नभनौँ, सबै कुरा आवश्यक छैन
कहाँ कहाँ जानुहुन्छ अरे? अघि त भनिरहनु भएको थियो।
होइन। अब दुई ठाउँमा हाम्रो टार्गेट, एउटा प्रधानमन्त्री गृह मन्त्री, एउटा गुन्डु, त्यति हो होइन।
कस्तो सजिलोसँग भन्नुहुन्छ क्या तपाईँहरू।
सजिलो छ नि सर, केही गाह्रो छैन कि देश बनाउन।
अनि यो देशको फेरि तपाईँहरूले फेरि प्रधानमन्त्री कार्यालय जलाउन जान्छु भन्नुहुन्छ, गुन्डो जलाउन जानु,
चलाउन जान्छु कहाँ भनेको छु, उहाँहरूलाई राजीनामा दिनुहोस् कि काम गर्नुहोस् भन्न जाने हो।
अनि त्यो नमानेपछि तपाईँ त त्यहाँ भाँडभैलो गर्नुहुन्छ।
म जलाउन त जलाउँदैन नि त आमा, हजुर जानुहोस्, हजुर थाक्नुभयो, बुढी हुनुभयो, बरु हामी चलाउँछौँ, हामी जेनजेमा कुरा गर्छौँ, के गरिदिनुहोस् भन्ने कुराहरू।
एक हप्ता आएको छैन, 2 हप्ता के कसरी चाहिँ तपाईँहरूले जज गर्नुहुन्छ?
एक महिनामा मैले 13 दिनमा ग्यारेन्टी भने नि त म गरिदिन्छु भने उनले नि त गर्नु पऱ्यो नि त, कि त छोडिदिनु पऱ्यो नि त। उनले गर्छु ल, एक महिना भएन बाबु, म 2 महिनापछि गर्छु भने ल हस् आमा, ल हजुर 2 महिनापछि गर्नु भन्थ्यो कि, ल 3 महिनै लाग्छ बाबु, मलाई 6 महिनै लाग्छ, ल आमा हजुर केही भएन ठिकै छ, हजुरले 6 महिनापछि गरिदिनुहोस् भन्ने थियो।
होइन, उहाँहरूले त भनिसक्नुभयो त, आयोगको उच्चस्तरीय आयोगको रिपोर्ट आएको भोलिपल्ट कसलाई पक्राउ गर्ने, कसलाई छोड्ने, के के गर्ने, यो सबै हामी त्यहाँबाट कार्की आयोगको चाहिँ रिपोर्ट कुर्छ भनिरहनु भएको छ।
मलाई मेन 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 होइन, यस्ता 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 आयोग बनाउने, यस्ता नाटक गर्ने, यस्ता अनेक गर्ने त पहिलाको सरकारले गरेको थिएन रहेछ। यसले भन्दा धेरै थुनिसकेको थियो कि सर, बरु साँच्चीकै भन्नुपर्दा मलाई दुःख लागेको कारण चाहिँ प्रत्यक्ष कार्यकारी गर्दिनँ, म सक्दिनँ, आफू चाहिँ संविधान नमानिकन प्रधानमन्त्री बन्ने, त्यसलाई चाहिँ मलाई संविधानले दिँदैन भन्दाखेरि चाहिँ मलाई सबभन्दा दुःख लागेको त्यही शब्दले हो। त्यही दिनदेखि विरोध गरेको, त्यो दिनदेखि अहिलेसम्म विरोध गरेको छु। यति मैले गर्छु ल, म प्रत्यक्ष कार्यकारी बनाउँछु, भ्रष्टाचारी पनि थुन्छु, सबै कुरा गर्छु भनिन् भने पनि हामीले आन्दोलन पोस्टपोन गर्न रेडी हो। तर यिनले त भनिन् कहिले, अझसम्म पनि सुन्न पाइएन। मैले प्रत्यक्ष कार्यकारी गराउनु जेनजीका मागको कुराहरू चाहिँ कहाँ भनिन्, म गर्दिनँ भनिसकेँ।
होइन भनी अब त्यो त संविधानले नै मान्दैन रे।
हो, संविधानले किन मान्नुपर्छ भन्दाखेरि चाहिँ 62-63को आन्दोलनमा 21 कति 19 जना मर्दाखेरि चाहिँ अन्तरिम संविधान लेखियो
तपाईँहरू त्यो तातो तातो समयमा तपाईँले केही गर्न सक्नु भएन, हतारिएर तपाईँले संसद पुनर्स्थापना संसद विघटन गर्नुभन्दा अगाडि थोरै दिमाग लगाएर नेता
होइन। होइन थाहा थियो, होइन होइन हत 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 म थिएँ कि सर, होइन कि सर, होइन त्यो हावा कुरा हो के, त्यो भन्ने मान्छेलाई हावा कुरा भन्ने हो। त्यतिखेर यस्तो अवस्था थियो कि है, म त आर्मी चिफसँगै बसिरहेको थिएँ त्यतिखेर होइन, यता पनि बसिरहेको थिएँ, यता पनि बसिरहेको थिएँ सर, हावा कुरा हो कि अब होइन। त्यहाँनिर सबैजना भागेको छ, सबैजना उभा छ, संसदलाई बोलाएर गोली राखेर यहाँ गरेर यहाँ गरेर अनि त्यो संविधान संशोधन, त्यो हावा कुरा हो सर, त्यो नहुने कुरा हो है। यो एकदम झुर कुरा, भ्रम फैलाएर राख्ने मान्छेहरूले। त्यतिखेर म थिएँ सर, हामीलाई सबै कुरा थाहा छ, भित्रको पनि थाहा छ, बाहिरको पनि थाहा छ, कहाँ कहाँ थिए, को कहाँ लुकेको थिए, ओली कहाँ थियो, महेश बस्नेत कहाँ थियो, सबै कुरा थाहा थियो सर त्यो दिन है। हामीले हेरिरहेको थियौँ, सबै कुराहरू थाहा थियो। तर के थियो भन्दाखेरि चाहिँ अब चाहिँ के गर्न सकिन्छ, ए म भयो भने मैले चाहिँ के गर्छु भन्दाखेरि आजै म प्रधानमन्त्री भयो भने एउटा संविधान निर्माण समिति जस्तो बनाएर अन्तरिम संविधान लेखेर संविधान सभाबाट पारित पनि गराउन सक्छु, या संविधान संशोधनको एउटा टिम बनाएर त्यसलाई अध्यादेश मार्फत पास पनि गराउँछु। राष्ट्रपतिले मान्यो राष्ट्रपतिलाई निकालिदिएर अर्को राखिदिन्छु होइन। यो पहिलो पदका जुन कर्मचारी पुलिसहरू जो जसले मान्दैनन् उनीहरूलाई चाहिँ बोलाएर नमस्कार भनेर सम्मान कार्यक्रम राखेर सम्मान गरेर ल हजुरहरूलाई आजदेखि बिदा गरिएको छ, नयाँ मान्छे राखेर पनि काम गराउँछु सर, त्यसरी चाहिँ गराउँछु
तपाईँले भनेर हुन्छ, यहाँ ब्युरोक्रेसी छ, कर्मचारीहरूमा तपाईँले भने जस्तो अवस्था छैन।
हो। होइन कर्मचारीहरू इमान्दार बन्नुहोस्, केही छैन
समाज गृहमन्त्रीले समाज भनेको मान्छे प्रहरीले समात्न सक्दैन।
हो। किन किन मैले भने नि त किन भइरहेन भन्दाखेरि चाहिँ यो अहिले पनि म अस्ति जेलमा परेँ, काङ्ग्रेसमा सचिवहरू पनि सबै कोटाबाट, पार्टी कोटाबाट, न्यायाधीश पनि सबै पार्टी कोटाबाट, पुलिसहरू पनि यो लगभग लगभग एसपीदेखि भनौँ न आइजिपीसम्म सबै नेताको कोटाबाट है, त्यो भएर बिग्रेको हो। जो जो चाहिँ मैले चाहिँ के गर्छु भन्दा यति म प्रधानमन्त्री हुने बित्तिकै जो जसलाई पार्टीको माया छ, यो देशको भन्दा धेरै, जनताको भन्दा धेरै, ओलीको धेरै माया छ भने जानुहोस् ओलीसँगै है। तपाईँलाई शेरबहादुरको धेरै माया छ भने जानुहोस् शेरबहादुरसँगै। यदि देश र जनताको माया छ भने बस्नुहोस्, हामीले भनेको काम गर्ने, हामीले भनेको भने सरकारले जनताले भनेको काम गर्नु पऱ्यो कि।
जेनजीले भन्ने काम गर्नु पऱ्यो। मलाई त जेनजीको एउटा पात्र मात्र हो कि मैले त के हो र, मैले त उनीहरूको आवाज, मैले घाइतेको र शहीद परिवारको आवाज बोलिरहेको छु सर। फ्रेङ्कली भन्नुपर्दाखेरि मलाई जुन दिन अब जो भनौँ न हामी चाहिँ अलिकति स्पिरिचुअल भएको आत्माको कुराहरू हुन्छ कि त्यो भाइ बहिनीहरू चाहिँ आत्मा ममा जे होस् मभित्र छ कि सर, जो जो मरेर गयो नि त, मैले मर्ने बेलादेखि लिएर त्यो लास बोकेर जाँदादेखि जलाउँदासम्म म त्यही थिएँ नि त, उनीहरूको आत्मा र उनीहरूको सपना चाहिँ मेरो भित्र छ।
हो।
अहिले मैले बोलेको बोली पनि उनीहरूकै बोली बोलेको है। मलाई आफूलाई के चाहिएको होइन सर, म प्रधानमन्त्री बन्नु परेन, विश्व शान्ति सङ्गठन बनाउँछु, पृथ्वीभरि स्वर म बुद्ध जस्तो बन्छु भनेर हिँडेको मान्छे बुद्धले भएको राजगद्दी पनि छोडेको थिएँ, म शिव जस्तो बन्छु भनेर उनी कहिले राजा भएनन्।
तपाईँहरू भन्ने चाहिँ त्यही रहेछ के, दुर्गा प्रसाई म जोगी भएर आइसकेँ, मलाई केही भन्नु छैन भन्ने, तपाईँ फेरि
होइन होइन, तपाईँले अरूहरूको छोडिदिनु न, जोसुकैले जेसुकै भन्नुहोस् त मलाई मतलब कुरा होइन। तर मैले गर्ने कुरा र मैले भन्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो देश बन्न गाह्रो छैन, देशमा बनाउन सक्छु, अरू कसैले बनाइन्छ भने म एकदम म त बालेन तैँले बना न यार देश यार, 5 वर्षमा करोडपति बनाउन सकिन्छ भने भनेकै हो, रवि दाई बनाउन पनि भनेकै हो होइन, जसले अब हर्क दाई अब तिमी बनाउन नि भनेकै हो, सबै कोही पनि नमिल्ने भइसकेपछि अब ठिकै छ, कति टाइम वेस्ट मात्र भयो कि यिनीहरूलाई मिलाउन खोज्दा खोज्दा। मैले पहिलो चुनावमा पनि सबैले एक ढिका बनाऊँ भनेर धेरै प्रयास गरेँ, मेन चाहिँ बालेन हो है, मिल्ने नखोज्ने कोहीसँग पनि, म बाहेक कोही छैन, म बाहेक यो दुनियाँमा जान्ने सुन्ने बुझ्ने भन्ने कोही छैन, सब टपरे हुन् भन्ने सोच्ने ऊ हो है।
मिल्न नखोज्ने को को हो?
अब अलिअलि भनेको छ, अब बाँकी अब सबैको त्यही भइहाल्यो, फेरि अरूको त के कुरा गर्नु र।
ओके ल, एकचोटि रविको कुरा आइहाल्यो। तपाईँले रवि लामिछानेकै प्रकरणको कारण हिरासत पनि जानुपर्ने अवस्था बन्यो।
हो
सम्भवतः 48 घन्टापछि तपाईँलाई प्रहरीले छोडिदियो।
मलाई 48 घन्टा अहिलेसम्म कहिले पनि राखेको छैन सर, लगभग म्याक्सिमम् 24 घन्टा हो।
ल 24 घन्टामा तपाईँ छुट्नुभयो। तर तपाईँले गद्दारी त गर्नुभयो भने एउटा मान्छे सुतिरहेछ, सुतिरहेको फोटो खिचेर बाहिर ल्याउनु भयो नि त।
होइन मैले गद्दारी गरिनँ क्या सर, होइन होइन।
रवि लामिछानेलाई त कति नराम्रो भयो, ब्याक बाइटिङ भयो नि त त्यो बेलामा।
अब के भयो भन्दाखेरि सर मान्छेहरूले ब्याक ब्याटिङ त जसरी पनि गरिहाल्छन् सर, मेरो उद्देश्य के थियो भन्ने कुरा हो क्या सर है, इन्टुइसन भन्ने कुरा हुन्छ कि है, तपाईँले यो शब्दहरू चाहिँ चयन गर्नु होला है। मैले जिन्दगीमा वान अफ the धेरै माया गरेको रवि दाई पनि हुन्, किन भन्दाखेरि चाहिँ मैले उनीसँग नै राजकोट अस्पताल बनाउँदादेखि लिएर यो विदेशमा भएका फसेकालाई निकाल्नेदेखि लिएर यो स्वास्थ्य शिविर गर्ने धेरै कामहरू गरेँ है पहिला पहिलादेखि। अब त्यो हुँदै गर्दाखेरि अब पछि राजनीतिमा आइसकेपछि अब विधान लेख्ने बेलामा पनि हामी जे सँगै थियौँ त्यति बेलादेखि जे होस् मिलेर धेरै काम।
फेरि यहाँ आएको कुरा गर्नुभयो क्या तपाईँ बालेनकोमा थिएँ भन्नुभयो नि त अघि न।
पहिला मैले भनिहाल्छु कि सर, पहिला म बालेनकोमा थिएँ, त्यसपछि म आफै चुनावमा उठेँ, त्यसपछि घन्टी पार्टी बनाउनेदेखि लिएर लौरोसम्ममा म थिएँ है। त्यसपछि यो जे जे परिवर्तन भयो, महावीर पुनको आन्दोलनमा पनि थिएँ, कुलमान घिसिङका लागि पनि थिएँ, किसान आन्दोलनमा पनि थिएँ, डक्टरको पनि थिएँ होइन।
ओके ल ल, पार्टीको काममा तपाईँ पनि जोडिनु भयो होइन?
जेस मैले रविको कुरा गर्छु यति मैले कुरा यति ए होइन थिएँ म होइन।
ए तर तपाईँले 2-3 ठाउँमा त भाषण पनि गर्नुभएको थियो क्या, मैले याद गरेको छु। उहाँ जानुभयो होइन?
मैले जिन्दगीमा पहिलोचोटि चाहिँ मैले पार्टीको सदस्यता लिएको घन्टीको है, अनि पछि मैले लिएको थिएँ पहिला होइन।
ए लेखै हो है।
अब किन भन्दाखेरि एकजुट हौँ न, किन बेकार 10वटा पार्टी बनाउने, एकजुट हौँ एक ठाउँमा आऊँ।
अनि कहिले फाल्नुभयो पार्टी सदस्य?
जुन दिन मलाई रवि दाई गृहमन्त्री हुँदा थुने त्यही दिन छोडियो होइन। अब के भयो त्यो भन्दाखेरि सन्दीप लामिछानेको म आन्दोलन गरेँ, त्यो कुरा छोडिदिउँ होइन। सेकेन्डको कुरा अस्ति पोखराको कुरा है। अब म पोखरा गएँ, पोखरा चाहिँ म किन गएको थिएँ भन्दाखेरि चाहिँ अब मार्ने लाएँ, रवि लामिछानेलाई टर्चर भयो, प्रेसर बढ्यो, यति भयो उति भयो भनेको थिएँ। म त मनको डक्टर, प्रेसर बढ्नुको मेन कारण चाहिँ एन्जाइटी हुन्छ, डरले गर्दा, टेन्सनले चाहिँ स्ट्रेसले गर्दा प्रेसर बढ्छ। त्यसको मेकानिजम पनि भन्नु पऱ्यो भने स्ट्रेस भयो भने यो स्टेरोइड निस्किन्छ, क्याटेकोलामाइन, इपिनेफ्रिन, नरएपिनेफ्रिन निस्किन्छ, त्यसले हाम्रो मुटुको चाल र प्रेसर बढाइन्छ है। त्यो कारणले गर्दा चाहिँ प्रेसर बढेको होला, दाइलाई म गएर यसो भेट्छु, अब म त डक्टर पनि परेँ, यसो काउन्सिलिङ पनि गर्छु, यसो भयो भने औषधिहरू के गर्नु पऱ्यो भने पनि गर्छु भनेर म इन्चार्ज थिएँ सर त्यति बेला हस्पिटलमा है। भन्न चाहिँ यति साह्रो इम्पोर्टेन्ट थियो कि मेरो लागि त्यतिखेर कुनै पनि बेला म 1 घन्टामा आइपुग्नु पर्थ्यो, म फ्लाइट टिकट लिएर 1 घन्टामा काठमाडौँ पुग्थेँ होइन। त्यही पनि म अलिकति ठिकै छ, अब दाइलाई अलिकति धेरै नै गाह्रो भयो भनेर मैले टिकट लिएर गएँ पोखरा। पोखरा गइसकेपछि अब दाइ अब भित्र जान्छु, मैले फेरि मेरो फेरि टिकट रिटर्न ब्याक टिकट नि 1 घन्टाकै मात्रै लागि गएको थिएँ कि म धेरै बेरको लागि गएकै थिएन। पोखरा जान्छु, दाइलाई भेट्छु, फर्किहाल्छु भनेर कि। अनि चाहिँ अब त्यो गएँ, गइसके पछाडि चाहिँ त्यहाँ अब त्यतिखेर एकदमै हतार थियो मलाई, जसरी पनि फर्किनु पर्ने थियो। अनि त्यसपछि चाहिँ अब त्यहाँ मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसकेपछि त्यहाँनिर अब सुतिराख्नु भएको छ एकछिन भन्ने कुरा, अब एकछिन मैले चाहिँ हेर्छु नि त दाइ सुतिराख्नु भएको छ भने केही भएन, एकचोटि म भित्र जान दिनुहोस् भन्दै चाहिँ अनि पछि बिस्तारै भित्र जान दिनुभयो। अब गल्ती मेरो केही पनि होइन नि त, मलाई मोबाइलमा आएको, म कहिले पनि पहिला त्यस्तरी चाहिँ गएको थिइनँ कि, अब समातेर पुलिस स्टेसन लगेपछि गइयो, तर पुलिस स्टेसन कसैलाई भेट्न भनेर म जिन्दगीमा पहिला चाहिँ गएको थिइनँ कि।
भेट्न जानेले मोबाइल लान पाउँछ भन्ने बुझ्नुभयो तपाईँले।
मैले चाहिँ अब केही पनि मागेन, पाउँछ कि पाउँदैन केही पनि थाहा भएन, म गएँ। अनि मैले हिरासतमा गएर हिरासतको फोटो चाहिँ खिचेको होइन फेरि सर है, क्लियर हुनु होला फेरि त्यो पनि है। म गएँ, अब दाइ दाइ भने दुईचोटि बोलाएँ, दाइले सुनेनन्, फर्केर आएँ। फर्केर आउँदा पनि मलाई कसैले मोबाइल पनि मागेन, केही पनि भनेन। मैले मोबाइल दिनुपर्छ भन्ने मलाई आफैलाई भएन त्यतिखेर है।
ए दाई भनेर बोलाउँदाखेरि दाई सुतिरहनु भएको थियो।
सुतिरहनु भएको थियो, दुई तिनचोटि बोलाएँ, सुन्नु भएन। मलाई पनि अब ठिकै छ, अब दाइलाई भेट्न आएको त्यो अब ठिकै छ भन्ने भयो। ठिकै छ भन्ने भइसकेपछि अनि म चाहिँ के थियो भन्दाखेरि खास चितवनको आन्दोलन चाहिँ म वान अफ the lead गर्छु भन्ने नि सोचेको थिएँ त्यतिखेर। पोखरा पछिको चितवनको थियो नि होइन, किनभने हाम्रो केटाहरू पोखराकोमा गएको थिएँ अनि म चाहिँ पोखराकोमा ड्युटीले गर्दा जानु पाएको थिइनँ। अनि म चाहिँ पोखराको आन्दोलन वान अफ the lead गर्छु भनेर मैले सोचेको थिएँ। अनि त्यतिखेर चाहिँ म अनि त्यतिखेर भेट भएन, फर्केर हामी बसिरहेको थियौँ कुनमा भन्दा वेटिङ रुम, सिसी क्यामेरावाला रुममा। सिसी क्यामेरा रुममा बस्दाखेरि चाहिँ त्यहाँनिर सुतेको देखिरहेको थियो, सबै कुरा देखिरहेको थियो, सबैले हेरिरहेको थिए। 5-7 जना पुलिसहरू मेरो साइडमा थिए, सबै कुराहरू थिए। अनि चाहिँ अब त्यहाँ बस आधी घन्टासम्म कुरौँ, किन भन्दाखेरि मसँग अलिकति आधी घन्टा चाहिँ टाइम थियो, कुर्छु हेर्छु। त्यो बस्दा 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 मैले सबैको अगाडि मोबाइल निकालेँ, एउटा फोटो खिचेँ होइन। त्यो भनेको त्यति साह्रै गद्दारी, त्यति साह्रै अपराध गरे जस्तो मलाई चाहिँ लाग्दैन क्या होइन। त्यसपछि चाहिँ अब त्यो सकियो, आइयो काठमाडौँ होइन। आएपछि मैले त्यो फोटो राखेँ चितवनको आन्दोलनमा आउनु भनेर, किन भन्दा रवि यस्तरी सुतेछ जेलमा छ भने सिम्प्याथी भइहाल्छ कि भनेर राखिदिएँ फोटो पनि होइन। चितवनको आन्दोलनमा आउनु होला सबैजना एकदम यो हुनुपर्छ भनेर राखेँ। त्यतिखेर पनि फरक परेन, एक हप्ता भयो दुई हप्ता भयो के पनि फरक परेन कि होइन। त्यसपछि 2 हप्ता पछाडि म एक दिन एउटा पार्टी थियो, प्रोग्राम थियो, प्रोग्राममा गएको थिएँ, प्रोग्राम सकेर राति फर्किँदै थिएँ 11 बजीतिर। अनि यो दिपक बोरा दाईको र ज्वालाको फोन आइरहेको थियो मलाई, मलाई थाहा थिएन, अब रातिमा अब ठिकै छ भोलि आउनु कल ब्याक गर्छु भन्ने सोचेँ, त्यतिकै गरेँ होइन। अनि त्यसपछि बिहान हेर्छु त यत्रो त त्यही फोटो हो, फेरि यो फोटो त मैले खिचेको हो है। अब इमान्दार त हुनु पऱ्यो नि त हामी, नैतिकता त हुनु पऱ्यो नि त हामीमा होइन। मैले अब पुलिसलाई दोष लाएर म राम्रो त हुन्थेन नि त होइन र।
छैन।
अनि म रविलाई दोष लाएर या कसैलाई दोष लाएर राम्रो त हुन्थेन नि त। म त सत्यको पार्टी हो सर, म त जे सत्य हो त्यही भन्नेको होइन। अब सत्य के हो भन्दाखेरि चाहिँ अब त्यहाँ गएको हो, भेटेकै हो होइन, सुत्नु भएकै हो, फोटो खिचेकै हो, राखेकै हो होइन। अब त्यही हो, मलाई जे सजाय हुन्छ म भोग्न तयार छु भनेकै हो।
तपाईँ अहिले पनि धाउनुपर्छ त्यसको चाहिँ तारिक।
जितिसकेँ मुद्दा पर्दैन सर, अहिले पर्दैन, जितेँ नि मुद्दा, अदालतमा गयो, अदालतमा मुद्दा जितेँ मैले, सफाइ पाएँ
जित्नु त भएन, हार्नु भयो, सबै पाउनुभयो। जस जीवनको भुल्न नसकिने क्षण चाहिँ त्यो पनि है।
होइन। धेरै छन् सर यस्तोहरू है भनौँ।
होइन, यसले तर यसले अलिकति तपाईँलाई उ गरायो जस्तो लाग्छ।
सो म प्रधानमन्त्री भएको 3 दिनभित्र हत्यारालाई कारबाही गर्छु, 13 दिनभित्र मैले भनेको अवसरको छानबिन, अन्तरिम संविधान लेखेर प्रदेश खारेज, राष्ट्रिय सभा खारेज र होइन प्रदेश संसद कार्यकारी गराउँछु। 1 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री गर्छु र 3 वर्षमा नेपालको ऋण तिरेर सबै नेपालीलाई रोजगार दिन्छु र 5 वर्षमा सबैलाई करोडपति बनाउँछु। कसरी बनाउँछु भन्दा मेरा दुईवटा कार्यक्रमहरू छन्। अहिले मैले 3टा अभियान चलाइरहेको छु है। एउटा राष्ट्र पुनर्निर्माण महाअभियान भनेर चाहिँ हामी भोलिन्टियरहरू गरेर बिग्रेका भत्केकालाई बनाउने कामहरू गरिरहेछौँ। दोस्रो भनेको आत्मनिर्भर नेपाल महाअभियान, मेरो चाहिँ मुख्य अभियान भनेको आत्मनिर्भर नेपाल महाअभियान हो। देशको खाउँ देशको
महाअभियान भन्ने बित्तिकै दुर्गा प्रसादकै तल ट्रान्सलेसन गर्छ।
होइन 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 होइन, महाअभियान भनेको मेरो पहिल्यैदेखि थिएँ कि सर। तपाईँले मलाई चिन्दै नचिने, देख्दै नदेख्दै मेरो बारेमा बिबिसीमा हेर्नु, सिएनएनमा हेर्नु, सबैले हेर्नु, तपाईँहरूले कहिले देख्नु भएन होइन।
ल ओके, ल त्यहाँ जानुहोस् नि।
अनि सर होइन, हामीले रकेट बनाएको कहिले आयो सर?
अब
हामीले पानीले गाडी चलाएको आयो
आयो तपाईँ रकेट बनाउँदाखेरि हामीले तपाईँलाई मिडिया पठाएको थियौँ आजभन्दा 5 वर्ष अगाडि, होइन त?
हो। Thank you sir. एकदम नेपालमा एउटा मात्र मिडिया मैले हेरेँ भने तपाईँको हेर्छु सर, मैले अहिलेसम्म देखेको छैन कि सर।
एकचोटि हेर्नु होला।
हामीले पानीले गाडी चलाउँदा कसैले खिच्यो? हामीले नेपालमा मल बनाएर दुनियाँलाई पुऱ्याउँदाखेरि कसैले खिच्यो? 16 लाखजनालाई हामीले फ्रीमा उपचार गर्दाखेरि, हामीलाई हुम्ला जुम्ला दार्चुला जाँदाखेरि कसैले हाम्रो बारेमा खिच्यो होइन र? अब हामीले गरिब दुखीलाई निःशुल्क अस्पताल बनाउँदाखेरि त कभर गरिदिनु भयो हजुरहरूले, एकदम राम्रो गरिदिनु भयो। त्यतिखेर चाहिँ हजुरहरूले साथ दिएर हामी यहाँसम्म पुगेको, फेरि हजुरहरू नभएको हामी यहाँ पुगिन्थेन। फेरि हजुरहरूप्रति चाहिँ हामी कृतज्ञ छौँ, तर दुई चारवटा मिठाईहरू चाहिँ छैनौँ फेरि उनीहरूप्रति है। अनि चाहिँ मैले हजुरलाई भन्नु खोजेको के मात्र भन्दाखेरि आत्मनिर्भर नेपाल महाअभियान चाहिँ के हो भनेर म त भन्छु है।
ल अब अरू अरू एजेन्डा
आत्मनिर्भर नेपाल भनेको देशको खाउँ देशको लाउँ देशमै रमाऊ है त। यसले कसरी काम गर्छ? यो चाहिँ रोजगारको मेन हो कि सर। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने, हरेक किसानलाई करोडपति बनाउने। कसरी भन्दाखेरि चाहिँ पहिला सुरु हामीले अहिले 7वटा प्रदेशमा 7वटा मार्ट बनाउँदैछौँ। काठमाडौँको कलङ्कीमा छ, उता इटहरीको उता छ, 1 नम्बर प्रदेशको इटहरीमा छ, 5 नम्बर प्रदेशको हाम्रो बुटोलमा छ। अहिले हामीले धनगढीमा बढाउँदैछौँ, त्यसपछि सुर्खेत, त्यसपछि पोखरा, त्यसपछि हाम्रो एउटा जनकपुरमा म भोलि अहिले जाँदैछु त्यसैको लागि चाहिँ काम गर्नका लागि होइन। अब यो कुरा भइसकेपछि अनि हरेक जिल्लामा हामीले मेड इन नेपाल स्टोरहरू पनि बनाएको छौँ। यो सबैलाई डिजिटल गरौँ भनेर गोठालो भन्ने एप पनि बनाउँदैछौँ। एक महिनाभित्र हाम्रो एप पनि आउँदैछ, त्यसमा मेड इन नेपाल कुराहरू सब पाइन्छ है, जस्ट किन्न पाइन्छ।
सिधै भन्नु न, गोठालो रिसोर्टको एप बनाउँदैछु भनेर।
गोठालो रिसोर्ट होइन, गोठालो भन्ने एप छुट्टै हो कि, इन्डियाको इन्डिया मार्ट जस्तै गोठालो भन्ने छुट्टै भयो। गोठालो भन्ने ग्रुप अफ कम्पनी छ हाम्रो होइन। ग्रुप कम्पनी एउटा रिसोर्टको पार्ट रिसोर्टले हेर्छ है, प्रोडक्टको पार्ट प्रोडक्टले हेर्छ। हाम्रो गोठालोको प्रोडक्टहरू पनि छ है, मल छ, सबै कुराहरू छ, कोदो फापर पाइन्छ किन्नलाई होइन। अरू गोठालोको एपको काम भनेको मैले हेर्छु, हाम्रो टिमले हामीले हेर्छौँ या सबैतिर हामीले चाहिँ कोअर्डिनेसन गरेर गरेछौँ। गोठालो एप भनेको चाइनाको अलिबाबा, इन्डियाको इन्डिया मार्ट जस्तै मेड इन नेपाल प्रोडक्टको लागि हामीले गोठालो एप छ होइन, अब डाउनलोड गर्नु होला वेबसाइटमा, अहिले पनि भर्खरै भेट्न सकिन्छ होइन। अनि अब यसबाट हामीले के गर्छौँ, ए अनलाइन भइसकेपछि अनि हरेक जिल्ला मेड इन नेपाल स्टोर र हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँछौँ होइन। हामीले बनाइ पनि सकेछौँ लगभग लगभग पाल्पाको हाम्रो तिनाउ गाउँपालिकामा, रामपुर गाउँपालिकामा होइन, अर्घाखाँचीको मेरै गाउँपालिकामा होइन, हामीले जुम्लाको पश्चिम रुकुमको हाम्रो यो उता सानो भेरीको माथिपट्टि जुम्लाको सिस्ने भन्ने गाउँमा है, 10 यो धेरै ठाउँहरूमा हामीले बनाइसकेछौँ कि सर। त्यसबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तो हामीसँग अहिले 1123 प्रजातिको फलफुलहरू छ है। अगरबत्ती, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड तपाईँ हेर्न जाऊँ सर, मैले 40 देखि 50 लाख रुपियाँका बिरुवा देखाउँछु कि तपाईँलाई। इलाममा 2 लाख, तनहुँमा 2 लाख, इभन काभ्रेमा पनि छन् होइन। इभन नेपालको हरेक जिल्लामा हामी चाहिँ बिरुवा रोप्दै हिँडेछौँ सर है। यो कुरा त कसैले खिचेको पनि छैन, कसैले भनेको पनि छैन नि त। अनि अब यो खालको हरेक बोटमा र हरेक झाडीमा पैसा हुनु पऱ्यो कि सर। अब जस्तो सङ्कलन केन्द्रले के गर्छ भन्दाखेरि किसानको जे जे उत्पादन छ त्यो किनिदिन्छ। वितरण केन्द्रले के गर्छ, किसानलाई चाहिने मल, मैले योभन्दा अगाडि मलको फ्याक्ट्रीमा गएर आएको, हामीलाई नेपालमा मल बनाएको 8 वर्ष भयो सर। नेपालमा हामीलाई लाइसेन्स नदिएर हामीले इन्डिया गएर इन्डियाबाट लाइसेन्स लिएर अहिले इन्डियामा र बङ्गलादेशमा मल बेच्छौँ सर। उताको ल्याएर यहाँ बेच्न पाइन्छ, तर नेपालको लाइसेन्स हामीले अहिलेसम्म पाएनौँ कि सर। अहिले भर्खर मैले भिडियो बनाएर लाइभ बनाएर हाल्दैछु, म यहाँ आउनुभन्दा अगाडि फ्याक्ट्रीमा गएर आएको मलको। जडीबुटीको हेर्नुहुन्छ भने रातो च्याउदेखि लिएर जडीबुटी फ्याक्ट्री हाम्रो चितवनमा छ सर। यिनीहरूले राम्रोसँग हाम्रो जडीबुटी निकाल्न पनि दिँदैन जङ्गलमा भएको होइन। अनि यो सबै कुरा गर्दाखेरि चाहिँ किसानहरूलाई हामीले चाहिँ यो अब त्यसमध्ये एउटा गाँजा खेती, भाङ खेती पनि भयो, 25%मा गर्न पायो उसले जडीबुटी, 25% अन्न उत्पादन गर्नु पऱ्यो, 25%मा अगरबत्ती रुद्राक्षहरू, 25% फलफुलहरू, अन्य अब हिमालतिर भेडा च्याङ्रा होइन, पहाडतिर गाईहरू, एक पालिकामा हाम्रो त्यो 700वटा गाई चाहिँ हामीले पाल्ने भन्ने त्यो खालको योजनाहरू छ कृषिको एउटा है। म फुल डकुमेन्ट दिउँला हजुरलाई। पर्यटनको लागि चाहिँ हामीले खास यो नेपाललाई चाहिँ स्वर्गको पहिचान, नेपाल पृथ्वी नै स्वर्ग हो सर। 7वटा भाग छन्, त्यो मध्ये एउटा अमेरिका पनि स्वर्ग हो, अस्ट्रेलिया पनि स्वर्ग हो, नेपाल पनि स्वर्ग हो। नेपाललाई चाहिँ 8 वर्ष नमुना बनाउने, 18 वर्षमा पृथ्वी स्वर्ग बनाउने। कसरी चाहिँ नमुना बनाउने भन्दाखेरि चाहिँ सबै अब पर्यटन भन्ने बित्तिकै एउटा कृषि पर्यटन, एग्रो टुरिज्म हाम्रो मेन टार्गेट हो सर है। होमस्टे मोडलमा नेपालको हरेक गाउँ हरेक टोललाई हामीले स्वर्गको बगैँचा जसरी बनाउँछौँ। आजै बनाउँछौँ कि सर। किसानको उत्पादन आज मलाई कसैले मैले किनिदिन्छु कि सर, मैले बेचिदिन सक्छु कि सर होइन। जे पनि अहिले हामीले स्याउ पनि ल्याएर बेचिरहेछौँ, जमानादेखि सबै कुराहरू ल्याएर बेचिरहेछौँ, बेच्न सक्छौँ कि सर हामीले होइन। अनि यसरी अब के छ भन्दाखेरि पर्यटनमा चाहिँ अब कृषि पर्यटन भयो, अर्को भनेको शिक्षा पर्यटन बिगेस्ट पर्यटन हो क्या। जस्तो हरेक जिल्लामा जिल्ला अस्पताल मेडिकल कलेज बनाऊँ न सबै जिल्लालाई है। अनि त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि इन्डियनहरू 43,000 जना चाहिँ रसिया र युक्रेनमा पढिरहन् कि सर, उनीहरू विदेश जान्छन् कि पढ्नलाई। एउटाको फी 1 करोड हुन्छ कि सर एमबिबिएस पढ्दाखेरि। नेपालको सबै जिल्लामा, बङ्गलादेश जस्तो हाम्रो सानो देश हो नि सर, 184वटा मेडिकल कलेज छ, 184वटा कि। हाम्रो त त्योभन्दा ठुलो देश हो सर, तर हाम्रोमा 77वटा जिल्लामा 77वटा मेडिकल कलेज भएर के बिग्रियो, 18वटा अहिले छन् होइन। होइन, त्यसमा हामीले त्यो भयो भने 100वटा भयो, 100वटा मेडिकल भयो कलेज भएर बिग्रिँदैन नि त sir. Engineering college, IT college, Sanskrit college, योग ध्यान साधना सबै कुरा पढाउन सकिन्छ, त्यो पर्यटन भयो सर। अर्को माउन्टेन पर्यटन भन्ने हाम्रो एकदमै खतरा हो सर है। यो एकदम हाम्रो 7वटा हिमाल छ सर, 8 अरब मान्छेको चाहना हुन्छ कि संसारसँग माथि जाऊँ भन्ने, एभरेस्ट हेरौँ भन्ने हुँदैन सर। नेपालको 3%ले नि एभरेस्ट राम्रोसँग नहेरिकन मर्छन् कि सर है। अनि हाम्रो बुद्धको ठाउँ, हामी शिव, हामीले त यो ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमिको रूपमा सजाउने। प्रदेश नम्बर 1लाई हामीले सर्वोच्च प्रदेश भन्छौँ, state of great Mount Everest होइन। प्रदेश सरकार र मन्त्री खारेज हो, तर गभर्नर बनाउँछौँ, गभर्नर मोडलमा चलाउँछौँ त्यसलाई चाहिँ। 2 भनेको देवी राज्य, the state of goddess Sita Janaki जन्मेको ठाउँ। 3 भनेको the state of God देवराज्य है। अनि Pashupatinath, Buddha, Allah, Christ together happily, यहाँ सबै मिलेर बस्छन्, खुसी छन् होइन। 4 भनेको सपनाको राज्य, स्टेट अफ प्याराडाइज। 5 भनेको शान्तिको राज्य, स्टेट अफ पिस। 6 भनेको सभ्यताको राज्य, स्टेट अफ सिभिलाइजेसन होइन। 7 भनेको वीरताको राज्य, स्टेट अफ प्रदेश भनौँ या स्टेट अफ ब्रेभरी होइन। अब नेपाल भनेको सर्वोच्च देश हो, सगरमाथाको देश हो, देवी देवताहरूको देश हो, सपनाको देश हो, शान्तिको देश हो, अनि यसरी यो भनौँ न यो सभ्यताको देश हो, वीरताको देश हो है। यसरी चाहिँ हामीले चिनाउन खोजेको नेपाललाई। र नेपालको हरेक जिल्ला सोह्रवटा कुरा काभ्रे है तपाईँको है, सोह्रवटा कुरा काभ्रे, मेरो सोह्रवटा कुरा अर्घाखाँची होइन। कहाँ जन्म्यो भन्दा म सोह्रवटा कुरा अर्घाखाँचीमा जन्मेको भन्दाखेरि त मान्छेलाई आफूलाई प्राउड फिल हुन्छ नि त। फेरि मैले नेपाललाई स्वर्ग, पृथ्वीलाई स्वर्ग बनाउन खोजेको होइन सर। नेपाल स्वर्ग हो कि पहिल्यै हो, चिनाउन मात्र खोजेको। फेरि सबै मान्छे भगवान् हो सर, तपाईँको नाम मेरो नाम पनि भगवान्कै नाम हो है, ब्रह्म कमलबाटै हामी दुईजनै आएको है। अनि यसरी यो भइसके पछाडि चाहिँ हामी सबैको नाम भनौँ न यो देश स्वर्ग हो, हरेक मान्छे भगवान् हुन्, चिन्न मात्र नसकेको हो। सोच गरिबो, शिक्षा गरिबो, नीति गरिबो। अब शिक्षाकै कुरा गरौँ न नेपालमा है, स्वास्थ्य शिक्षा कसरी फ्री गर्ने भन्दाखेरि चाहिँ अहिले एक वर्षभित्र 100 खरब, अब स्वास्थ्यमा कति बजेट छ अहिले 1 खरब, शिक्षामा कति बजेट छ 4 खरब, नेपालको टोटल बजेट कति छ होइन 16-17 खरब छ होइन।
सुरक्षा
त्यसमध्ये सर माइनस बजेट छ क्या हाम्रो, सर प्लस बजेट र सर माइनस बजेट हुन्छ। कस्तो हुन्छ भन्दाखेरि बजेट सिस्टम भन्दाखेरि सर हजुरलाई भन्नुपर्दाखेरि अब नेपालमा 12 खरब जति पैसा आउँछ, 5-10 खरब चाहिँ कहीँ न कहीँ मिलाएर मैले टाल्छु भनेर चाहिँ ऋण खोजेर पाल्छु भने सर माइनस बजेट भन्छ कि। सरप्लस भनेको चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर नेपालको बजेटमा तिनवटा हुन्छ होइन, तिनवटा बजेटको तिनवटा पार्ट हुन्छ। एउटा भनेको के हुन्छ है, एउटा भनेको अपरेटिङ बजेट, यो चालु खर्च चालु होइन। अर्को भनेको डेभलपमेन्ट बजेट होइन, अर्को भनेको वित्तीय बजेट भन्ने चाहिँ ऋण सिन लिने तिर्ने त्यो वाला हुन्छ। हाम्रो नेपालको बजेटमा के छ भन्दाखेरि चाहिँ अरू बजेट या पहिलाको बजेट या नेपालको इतिहासको बजेट या अरू देशको बजेटमा चाहिँ 50-60 50% माथि चाहिँ डेभलपमेन्ट बजेट हुन्छ, 60-70%। हाम्रोमा 70% के छ चालु खर्च होइन।
चालु खर्च
अनि जति पनि पैसा उठ्छ त्यो सबै चालु खर्चमै सकिन्छ होइन, डेभलपमेन्ट बजेटै पैसै हुँदैन यहाँनिर खास होइन। खास हाम्रो त्यसलाई चाहिँ उल्टो बनाउनु पर्ने छ है। चालु खर्चलाई 30%मा झारेर डेभलपमेन्ट बजेट चाहिँ हामीले 70.5% पुऱ्याउनु पर्ने हुन्छ, एउटा काम है। अर्को काम के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो नेपालको अहिले भर्खरै के रक्सीको, चुरोटको र गाँजा हामीले वैधानिक गरिदियौँ नि त, यसको ट्याक्स उठायो भने मिनिमम मेरो ग्यारेन्टी मैले के के गरिदिन्छु भन्दाखेरि चाहिँ होइन 8 देखि 10 खरब चाहिँ ग्यारेन्टी उठ्छ सर, बाचा भयो सर, मैले हिसाब किताबै गरेर देखाइदिन्छु मिनिमम के सर, अति मिनिमम के, जस्ट 10% ट्याक्स राख्यौँ भने हामी त 45% ट्याक्स राख्छौँ सर यो कुरा
अनि तपाईँ त इन्टरभ्यूभरि नै गाँजा चाहिँ जसरी वैधानिक गर्नुपर्छ नै भन्नुभएको छ नि।
हो एकदमै एकदमै। अर्को कुरा के छ भने अब गाँजा, साल, लोकल रक्सी, जडीबुटी होइन, नेपालको रातो च्याउ, नेपालको रक्तचन्दन, रक्तचन्दन वैधानिक भएर के बिग्रिन्छ सर? तपाईँको बारीमा लगाएर रोपिदिउँ न 100वटा, 10 वर्षमा भइहाल्छ, 15 वर्षमा भइहाल्छ। तपाईँले अहिले 100वटा रोप्नु भयो भने एउटाको लगभग 1 करोड जति पर्छ, 100वटाको 1 करोड गर्दा तपाईँ त अरबपति हुनुभयो 15 वर्षमा। तपाईँले त यहाँ दुःख जति दुःख गऱ्यो भने त हुनुहुन्न नि त अरबपति त, तर तपाईँको जमिन त गाउँमा त छ है। भन्न खोजेको मेरो पनि छ, म पनि अब अरबपति हुन्छु, मैले रोपिसकेको छु लगाएर है। अगरु रुद्राक्ष चाहिँ भन्न खोजेको सबै मान्छे करोडपति अरबपति हुन सक्छन् कि नेपालमा, सबै कुरा छ है, जस्ट सोच मात्र नभएको। अब मैले चाहिँ शिक्षा स्वास्थ्यलाई जस्ट 10 खरब पनि 6 खरब भए पुग्छ क्या सर, 10 खरब त यहीबाट आयो है शिक्षा स्वास्थ्य फ्री गर्नलाई। अझै साल मात्र सदुपयोग गऱ्यो भने त सर यो देश मात्र होइन, यो पुरै हाम्रो खतरनाकै बन्छ क्या सर त्यो कुराहरू के सर। अनि 100 खरब बजेट कहाँबाट आउँछ भन्दा यो जल जङ्गल र जडीबुटी र जल जङ्गल जमिन र जडीबुटी, यसबाट चाहिँ तपाईँले 25-25 खरब मिनिमम आउँछ कि। 25 खरबको हामीले पानी बेच्न सकिन्छ सर। 25 खरबको जङ्गलमा अहिले सालदेखि लिएर जडीबुटी बेच, 25 खरबको जडीबुटी मेरो ग्यारेन्टी भयो सर है। अर्को भनेको चाहिँ यो भनौँ त्यो बाहेक चाहिँ अब हाम्रो हिमाल पहाड तराईका अब ढुङ्गा बेच्यो माटी बेच्यो, खानेकै कुरा गरौँ न सर है। नेपालमा फलाम खाने 162वटा, तामा खाने 147वटा, भर्खरै सर्च गर्नु न, यहीँ भूगर्भ विभागमा जानु न, त्यहाँ पनि डाटा छ है। अनि सुन खाने 47वटा, हिरा खाने 22वटा होइन, युरेनियम खानेहरू 6वटा। हामी त सबै ठाउँ पुगेर अध्ययन गरेको नि त सर। तपाईँको नजिकैको तामा खानेहरू कतिवटा छ त काभ्रेमा? 2टा छ क्या सर, एउटा फलाम खानी छ होइन सर। जस्तो नेपालको वान अफ the largest फलाम खानी चाहिँ नवलपरासीमा छ होइन, अस्ति हामीले गएर हेरेर सबै अध्ययन गरेर आयौँ त्यसको। त्यहाँ 10 खरब जतिको चाहिँ फलाम मात्रै छ कि एउटा खानीमा क्या सर। तपाईँलाई युरेनियमहरू कुन कुन जिल्लामा छ थाहा छ हजुरको है? कुन कुनमा छ भन्दा एउटा मुस्ताङमा छ, मुस्ताङ पनि यो ऊ छ नि उपल्लो मुस्ताङको त्यो उता लोमान्थाङ के अरेबाट यतापट्टिको भागमा छ होइन। हामीले अस्ति नै हामी पोहोर साल गएर त्यहाँ सबै कुराहरू छ होइन। अनि 1 किलो युरेनियमको तपाईँ कति पर्छ? अरबमा पर्छ कि सर। कति छ नेपालमा थाहा छ? 6000 मेट्रिक टन एउटा खानीमा के सर। अर्को मकवानपुरको उपल्लो भागमा छ, यहीँनिर टाढा छैन। अर्को कालीकोटमा भेटिएको छ, अर्को डोल्पामा भेटिएको छ सर है। अर्को अस्ति अब दैलेखको तपाईँलाई त्यो उसको त ग्यासको त अब कुरै नगरौँ है, त्यो ग्यास मात्र पनि लगभग 500 खरब जतिको चाहिँ निस्किन्छ कि त्यहाँनिरबाट निकाल्यो भने सर, त्यहाँनिरबाट हिसाब किताब गऱ्यो भने सर होइन। अब हेर्नुहोस् न, माटोमा नि पैसा छ, ढुङ्गामा नि पैसा छ, रुखमा नि पैसा छ, पातमा नि पैसा छ, सबैमा पैसा छ नि त सर। सपोज सोचौँ होइन, अब यो भनेको पर्यटनमा मिनिमम पनि हाम्रो एउटा पर्यटनको खाका चाहिँ ऊ विजय लामा दाईसँग छ क्या है। हाम्रो पहिलेदेखि आफ्नै सरकार थियो, आफ्नै अब थियो, आफ्नै सबै कुराहरू छ नि त। हामी चाहिँ यो पर्यटनको लागि दुईजना चाहिँ बेस्ट मान्छे छन्, एउटा चाहिँ पिके शेर्पा, एउटा चाहिँ विजय लामा दाई। विजय लामा दाईसँग अहिले भर्खर मेरो कुरा भएको थियो, दाई फुल खाका रेडी गर्ने भनेको हामीले 101 करोड पर्यटक वर्षमा बिस्तारै आरामले ल्याउन सकिन्छ कि। गोवामा एक दिनमा 1 करोड पर्यटक आउँछ, गोवाभन्दा 1000 गुणा राम्रो हाम्रो देश छ कि। न्यु इयरको दिनमा त्यहाँको लोकल पपुलेसन 25-26 लाख हो, त्यो दिनको पपुलेसन 1.5 करोड हुन्छ कि सर एक दिनमा होइन। म त गएको छु नि त त्यहाँनिर धेरै बस्छु पनि। अनि त्यहाँनिर हुँदाखेरि चाहिँ अब के छ भन्दाखेरि चाहिँ त्यो पर्यटकहरूलाई नेपालमा टान्न सकियो भने मोर देन एनफ हो कि सर। इन्डियाको 1%, चाइनाको 1% ल्यायो भने मोर देन एनफ हो कि सर। जब कि हाम्रो पतञ्जलीको म पर्सि एक दुई दिनमा भेटघाट छ होइन बालकृष्ण गुरुसँग। बालकृष्ण गुरुले मात्रै हामीलाई भनौँ न त 50 लाख त म एक्लै ल्याइदिन्छु भनेर भनिसक्नु भएको छ, तपाईँले सुनिसक्नु भएको छ पनि। भनेपछि यस्ता मान्छेहरू धेरै छन् विदेशमा पनि त 1-1.5 करोड नेपाली छन्, उनीहरू वर्षमा एकचोटि नेपाल घुम्न आइदिए पनि त 1 करोड पुगिहाल्यो नि सर, पुगेन र। भन्न खोजेको पर्यटन व्यवसायहरूलाई हामीले माथि पुर्याउन सक्छौँ। अब मजदुरहरूको कुरा गर्नुहुन्छ भने नेपालका सबै मजदुरहरू अहिले पीडामा छन् है। विदेशमा गएर त्यही काम गरेर चाहिँ 1.5-2 लाख हुने, यहाँ जति काम गरे पनि नहुने हो। त्यसलाई पनि किन भइरहेछ भन्दाखेरि मिनिमम मजदुरको तलब पनि दिनमा 2000 हुनुपर्छ सर। अहिले स्वास्थ्यकर्मी म चावडाकोमा चाहिँ एकदम धेरै माया लाग्छ कि सर है, यिनीहरू चाहिँ लास्टै पीडित छन् कि। एउटा स्वास्थ्यकर्मी, एउटा सुरक्षाकर्मी, एउटा सरसफाइकर्मी र पत्रकारहरू के।
स्वास्थ्य
किन भन्दा सबभन्दा जोखिमयुक्त काम यिनै चावडा हुन् कि सर। किन भन्दाखेरि पुलिसहरू हेर्नु न, बिचरा यताबाट पनि पिटेको छ, उताबाट पनि पिटेको छ, उता सिनियरले पेलिरहेको छ, त जनताले पेलिरहेको छ, बिचमा स्यान्डविच भइरहेको छ कि ऊ बिचरा 22,000 28,000 36,000 तलब खाइरहेको हुन्छ बिचरा, परिवार पालोस् कि आफू पालियोस् कि के पालियोस् कि है। अरूहरूको काम त बिहान 9 बजे गयो सकिन्छ होइन, अरूको पनि तलब चाहिँ 3 गुणा बढाउँछौँ हामीले अहिलेको भन्दा है, त्यति चाहिँ हामीसँग रिसोर्स छ कि, त्यो सबै कुरा छ। तर यिनीहरू कमाइ मिनिमम 1 लाख हुनुपर्छ क्या सर। हेर्नुहोस् त ल, स्वास्थ्यकर्मीहरू नर्सहरू हेर्नुहोस् त 10 लाख 10,000 15,000 20,000मा काम गरिरहेको छ, कसरी काम गर्न सक्छ? अहिले भर्खर म त्यही आन्दोलनमा गइरहेको, यदि 6 दिनमा यिनीहरूले माग पुरा गरेन हामी देशका अस्पताल बन्द गरेर बाटोमा आएर बिरामी उपचार गर्छौँ सर।
होइन। त्योसम्म हाम्रो अहिले भइसकेको छ कुराहरू होइन। भनिसकेपछि पहिला पनि मैले डक्टरको आन्दोलन गरेको, सबै कुराहरू गरेको। अरू मैले भर्खरै मेरै हालत कुरा गरौँ न, मैले अहिले भर्खरै दुबई गएँ भने सर महिनाको 12-15 लाख तलब दिन्छ कि सर। अमेरिका अस्ट्रेलिया पुरै जानै परेन कि सर। ए मालदिप्स गयो भने 8-10 लाख दिन्छ कि सर होइन। यहाँ मलाई 1 लाख रुपियाँ कमाउन महाभारत छ यहाँनिर। अब म यहाँ किन बस्ने, के का लागि बस्ने? म त बस्छु, म त किन बस्छु भन्दा म त हजुर हजुरआमालाई उपचार गर्नुहुन्छ, देश छोड्दिनँ म जस्तो भएर।
तपाईँको परिवारमा चाहिँ बुवा मम्मी अलि बुढाबुढी भइसक्नु, यो हजुरबा हजुरआमा नै हुनुहुन्छ है?
मेरो हजुरबा हजुरआमा हुनुहुन्छ अर्घाखाँचीमा, मैले बच्चा छु नि सर, 42 वर्ष 82 वर्ष हुनुभयो अहिले, 82 83 दुइटै हो,
कति कति वर्ष हुनुहुन्छ हजुरबा हजुरआमा नै? आमा बुवा चाहिँ कति वर्ष हुनुभयो?
60 जति हुनुभयो बुवा,
तपाईँको दिदीबहिनी
दिदीबहिनी छैनन् मेरो।
तिहार भाइटिका हुन्न त्यसो भए फुपू दिदीहरूबाट नै हुनु।
हुन्छ, हाम्रो फुपू दिदी हुनुहुन्छ, हुन्छ, अङ्कलको छोरी छ, दुःख लाग्छ
भनेको दुईवटा छोरा तपाईँहरू हुनुभयो, तपाईँ कान्छो छोरा हुनुभयो।
हजुर, कान्छो छोरा।
तपाईँ यस्तो जस्तो हुन्छ नि सामाजिक अभियन्ताको रूपमा तपाईँ हिँड्दै गर्दा ए छोरा तँ त डक्टर बनाउन पठाएको हो, कहाँको सामाजिक अभियन्ता बनेको, सेवा भन्ने चिज चाहिँ पहिला कमाएपछि हुनुपर्छ भनेर गाली गर्छ नि है।
अनि मेरो डक्टर भन्ने कसरी बने पनि भन्छु ल, एउटा फ्यामिली स्टोरी नै यो पनि है। अनि म हजुरलाई एउटा एक दुईवटा एकदम सिरियस कुराहरू छ कि भन्नु खोजेको, म कसरी यस्तो भयो कि, अब कसरी यस्तो भनौँ न, यो के भन्छ अरे एउटा अजिब खालको छु नि म अलिकति होइन, कसरी यस्तो अजिब खालको भएँ या कसरी यस्तो बैरागी भएँ भनौँ न, अनि बैरागी कसरी पलायो ममा भन्ने कुराहरूको है दुईवटा कुरा भन्छु।
ओके ओके।
म कसरी डक्टर भएँ र कसरी यस्तो बैरागी भएँ भनेर कि दुइटै कुराहरू भनिहाल्छु है त। पहिला सुरु म डक्टर चाहिँ किन भयो भन्दा म मामा घर गएर आउँदाखेरि मेरो हजुरआमाले सानैमा डाक्टर भएस् भनेर आशीर्वाद दिनुभयो। अनि मैले हजुरआमालाई सोधेँ किन डाक्टर हुने हजुरआमा होइन भने, डाक्टर भगवान् हो भन्नुभयो। अनि भगवान् चाहिँ को हो त भनेर सोधेँ, भगवान् बुद्ध हो, भगवान् शिव हो भन्नुभयो है। अनि भगवान् बुद्ध हो भगवान् शिव हो भनिसके पछाडि अनि मैले त पछि पछि बिस्तारै बिस्तारै त्यही कुरा डिपमा बसेँ कि सर, म बुद्ध जस्तो बन्छु भनेर लुम्बिनी मेडिकल कलेज पढेँ। मैले जुन कलेज पनि पाउँथेँ त्यतिखेर पढ्नलाई होइन। अनि त्यसपछि चाहिँ मैले अनि त्यहाँ पढेँ, त्यहाँ पढिसकेपछि म त्यहाँको टपर पनि, एकदम राम्रो विद्यार्थी पनि। टिचरहरूलाई सोध्नु इतिहासमा यतिको ट्यालेन्ट विद्यार्थी छैन भन्छन् मेरो टिचरहरूले त्यहाँनिर।
अनि तपाईँको साथीले नि भनेको थियो यो कुरा चाहिँ, मैले एक दिन खाजा खाने क्रममा तपाईँको कुरा गरिरहेको सुनेको थिएँ।
अँ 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 अँ
अनि
अनि त्यो कुराहरू भयो होइन। अनि त्यसपछि मैले त्यहाँ टपेँ होइन, टपे भइसकेपछि मलाई त्यहाँ केही पनि नभन्ने कि, प्रोग्राम गर्न पनि दिने, जे गर्न पनि दिने, घरबाट पनि केही नभन्ने, हस्पिटलमा पनि इक्जाम दिने फर्स्ट भयो भने या त्यस्तै राम्रो नम्बर आउने केही नभन्ने, जे सोधे नि मैले भनिदिने भयो होइन। त्यसपछि म एमडीमा पनि अब के भयो भन्दाखेरि म खास यो शिव जस्तो बन्छु भन्ने पहिल्यै सोचेको थिएँ कि मैले बुद्ध पाराले हिँडेको, लास्टमा मैले के बुझेँ भन्दा बुद्ध भयो भने त यहाँ त बलात्कारी बनाएर जेल हाल्दो रहेछन् भन्ने बुझेँ होइन। किन भन्दा उसँग म लामो सङ्गत गरेको थिएँ, बुद्ध जस्तो बन्छु भने जस्तो यो सानो नयाँ बुद्ध आयो भने त बमजनसँग पनि सङ्गत थियो, सबैसँग सङ्गत थियो। सन्दीप लामिछाने र बमजनको लागि कोही नबोल्दा म एक्लै बोलेको थिएँ सर, किन भन्दा उनीहरू दुइटैलाई फसाएको थियो, मलाई थाहा थियो। बलात्कारीहरू धेरै छन् सर, निर्मला पन्तका बलात्कार, दुनियाँ बलात्कारीहरूलाई कारवाही भएन। अनि मलाई तिनीहरू दिनमा अहिले पनि सर 400वटा बलात्कारको प्रयास हुन्छ सर, 12 जना बलात्कार हुन्छ भनौँ, त्यस्तै त्यस्तै रिपोर्ट डाटाहरू छ कि अहिले पनि हेऱ्यो भने होइन। अब त्यसमध्ये मर्ने नै वर्षमा 1200-1300 जना हुन्छन् सर बलात्कार। आज पनि अहिले पनि कतै बलात्कार भइरह होला सर। भन्न खोजेको यो हालत छ नि त हाम्रो है। उनीहरूलाई चाहिँ नगर्ने र उनीहरूलाई गर्दाखेरि मलाई अलिकति नराम्रो लागेको थियो, त्यही भएर अब उनका लागि पनि बोलेँ। अनि त्यसपछि म टिचिङमा पनि खास म दार्चुलामा शिविर गर्दै थिएँ, इक्जाम थियो इन्ट्रान्सको, दिउँ कि नदिउँ कि, मलाई खास यो पढ्नु पनि त्यति भन्नाले यो भर्खरै पढ्नु मन थिएन मलाई चाहिँ, म देश बनाउने हिँडिरहेको थिएँ, म क्याम्पेनमै थिएँ, म डक्टर भएर पनि फोरबाट मोर कार्यक्रम गर्दै स्वर्गको पहिचान नेपाल भन्दै स्वर्गको टुक्रा भन्दै म 2019मा एउटा विदेशी हामी 11वटा देशको इन्टेलिजेन्सहरू मिलेर काम गर्थ्यौँ, एउटा ग्लोबल इन्टेलिजेन्स भन्ने थियो हाम्रो होइन। अनि हाम्रो इन्टेलिजेन्सले हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ हामीले पृथ्वी कसरी बचाउने तिनवटा तरिका थियो कि, एउटा प्लान्टेसन गर्ने, एउटा चाहिँ फोहोरबाट मोर बनाउने, एउटा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ यो जति विकास पनि सस्टेनेबल गर्ने भन्ने थियो। अनि मैले चाहिँ सोचेँ कि अब सबै देशको विज्ञहरू थिए, अनि पृथ्वी त बच्यो, बच्छ पनि यति गरिसकेपछि है। अब त्यसपछि के भन्दा पृथ्वी स्वर्ग बनाइदिउँ भनेर मैले ग्रिन हेभन भन्ने प्रोजेक्ट 2019मा बनाएको छ। ग्रिन भनेको पृथ्वी बच्यो, हेभन भनेको पृथ्वी स्वर्ग हो मान, from top of the world Nepal, नेपालबाट चाहिँ सुरु गर्ने भनेर होइन। स्वर्ग पहिचान नेपाल भन्नु पहिला स्वर्ग बनाऊँ भनेर लेखेको थियो, तर एक दुईजना दाइहरूले चाहिँ स्वर्ग पहिल्यै छ कहाँ बनाउने भन्नुभयो। हो पनि फेरि स्वर्ग त पहिल्यै छ, किन बनाउनु पर्यो, चिने भइहाल्यो, पहिचान मात्र गरौँ भनेर स्वर्ग पहिचान नेपाल भनेर म नेपाल भनेँ। त्यसपछि चाहिँ अब म इन्ट्रान्स दिएँ, नाम पनि निस्किहालेँ फेरि। अब इतिहासमा सबभन्दा धेरै नम्बर ल्याएर मनोरोग पढ्ने डाक्टर म यो वान अफ the होइन, हामी दुई तिनजना छौँ त्यस्तो डक्टरहरू होइन। त्यसपछि मैले वान एन्ड ओन्ली धेरै नम्बर ल्यायो भने मनोरोग पढ्दैनन् कि सर, अरू अरू पढ्छन् कि, तर मैले चाहिँ मनोरोगै पढेँ कि, किन भन्दाखेरि मेरो one and only इन्ट्रेस्टै यो शिव। मलाई संसारसँग खतरा डक्टर चाहिँ बुद्ध लाग्छ कि।
भनेको पैसा जति सबै बुवा आमाकै खर्चमा फ्री नै हो,
मैले सधैँ नाम निकालेर पढेँ नि सर, पैसै लागेन नि, सधैँ सधैँ फर्स्ट भएपछि कसरी कुरा भयो अनि भएन सर।
कहीँ पनि पैसा खर्च भएन। एक कक्षा त भयो 1 देखि 10 सम्म त।
होइन मलाई भएन क्या सर, जहाँ पनि फ्री हो कि, सधैँ फर्स्ट भइसकेपछि कहाँ पैसा लाग्ने, कहीँ पनि लागेन नि सर।
होइन।
ल के भन्नुहुँदैछ,
अनि यसरी त्यही भएर पनि मलाई सजिलो छ कि मलाई भगवान्ले चाहिँ दिमाग चाहिँ मैले फेरि पढ्न पनि वेद पुराण सबै पढेर भ्याएँ नि त अहिले होइन। अनि भन्न सबै कुराहरू पढिसके पछाडि चाहिँ मलाई बिस्तारै जिन्दगीमा वैराग्य कहाँबाट पलायो भन्छ। यसरी चाहिँ म डक्टर भएँ, यसरी चाहिँ मैले एमडी गरेँ। एमडी गरिसकेपछि म बिचमा मैले त एकदम देशको पीडा, मेरो कामै पीडा सुन्ने हो कि सर। तपाईँहरूमा कुरा गर्छौँ नि, मैले बिहान जान्छु हस्पिटलमा, एउटाले रुँदै आउँछ मलाई मर्नु मन लाग्यो डाक्टर साहब भन्छ, एउटाले डर लाग्यो भन्छ, एउटाले मलाई बाँच्नै मन लागेन भन्छ। दिनभरि यही कुरा त हो नि, सुन्दा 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 पीडा हुन्थ्यो कि सर। मैले जति गुनासो त पीडा त यो प्रधानमन्त्री कार्यालय गुनासो विभागले पनि त्यति गुनासो आउँदैन होला कि त्यहाँ, मलाई त्यति गुनासो त्यति पीडाहरू आउँथ्यो कि सर। र वैराग्य कहाँबाट पलायो भन्दाखेरि सर यहाँ पनि म एकदम राम्रै छु सर, टिचिङमा पनि मैले त्यहाँ पनि धेरै गरेँ, डक्टरको नेतृत्व गरेँ, अनेक गरेँ होइन। अनि यसरी अब के भइदियो भन्दाखेरि त्यसभन्दा पछाडि चाहिँ वैराग्य चाहिँ एकचोटि मेरो साथीले आत्महत्या गरेँ सर, रुम पार्टनरले। मेरो एउटा प्रदीप भुसाल भन्ने दाइ थिए, एमबिएस पढ्दाखेरि फर्स्ट इयरमा हुँदाखेरि, ऊ सेकेन्ड इयर म फर्स्ट इयर थिएँ कि। अनि हामी चाहिँ रिलेटिभ पनि पढ्थ्यौँ, एउटा ठाउँको पनि पढ्थ्यौँ, सँगै बस्थ्यौँ कि। अनि भन्नाले एकदम नजिक थियौँ कि भावनाले। उसको किताब मैले पढ्थेँ, अनि मैले किताब पनि किनेको थिएन कि उसँग भएको किताबहरू कि। एक दिन चाहिँ दाइले बुटोल जाऊँ भन्थे, यहाँ दाइ म भर्खर गएर आएको, तिमी जाऊ भने म केटाहरूसँग बसिरहेको थिएँ, म केटाहरूसँग बसेँ कि। बिहानै खबर आयो होस्टेलमा सुसाइड भयो अरे, ल तनाव भयो त्यसपछि होइन, दाइ नपरोस् भनेको दाइ नै पऱ्यो। ममा एकदम नराम्रो लाग्यो। अनि दाइ मात्र देखिने, जहाँ गए पनि मलाई बाँच्नै मन नलाग्ने जस्तो भयो। म अर्घाँची गएँ, हजुरआमासँग बस्छु भनेर, अहिले पनि हुनुहुन्छ होइन।
कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा 25-26 वर्ष है, 24-25 वर्ष थियो होला होइन। अनि थिइनँ यार, 19 वर्षको थिएँ यार म त्यतिखेर, प्लस टू सकेर भर्खर एमबिबिएस फर्स्ट इयर, 19 वर्षको थिएँ म। 19 वर्षको हुँदाखेरि चाहिँ म अर्घाँची गएँ। अर्घाँची जाँदाखेरि चाहिँ एउटा बहिनी थिएँ मेरो, गोमा भुसाल भन्ने, एसएलसीमा कम नम्बर आउनु लाग्यो भनेर हाम फालेर मरिदियो त्यही बेलामा है। त्यही बेलामा मेरो अर्को राजेन्द्र भन्ने एउटा साथी थियो कि है, राजेन्द्र भन्ने साथी थियो। अनि त्यो साथी पनि मरिदियो कडालीमा हाम फालेर। एकैचोटि तिनजना सुसाइड भयो। मेरो दिमागमा एकदम म्यासिभ डिप्रेसन जस्तो भयो सर, मलाई एकदम बाँच्ने मन नलाग्ने, ऊर्जा नआउने, केही गर्नु मन नलाग्ने, फेन देख्यो भने झुन्डिम झुन्डिम लाग्ने कि, बाइक चलाइरहेको छु होइन लहर ठोकिदिउँ जस्तो लाग्ने, गाडी चलाइरहेको छु होइन, म त्यतिखेर पनि चलाउँथेँ फेरि सबै कुरा होइन, अनि लहर भिरमा हाम फालिदिउँ जस्तो लाग्ने कि, एकदम बाँच्ने मन नलाग्ने भयो। अनि म एकदम एकदम मर्नुभन्दा बलाउनु बेस जस्तो हुन्छ नि त कहिलेकाहीँ है, हरेस खानुभन्दा चरेस खानु बेस भनेर कहिले कहिले त्यतिखेर पनि सुरु गरेँ मैले, पहिला खान्थेन कहिले पनि, चाहेको नि थियो त्यतिखेर, एक दुईचोटि खाइयो त्यतिखेर, धेरै चाहिँ खाइनँ त्यतिखेर पनि होइन।
गाँजा खाना चाहिँ त्यहाँबाट सुरु गर्नु
अनि फेरि अब के हुन्छ भन्दा मेडिकल कलेजहरू इन्जिनियरिङ कलेजहरूमा अलिअलि खान्छ बरु होइन, त्यो सबै कुरा अनि त्यो त्यतिखेर कुरा ठुलो कुरा पनि भएन।
होइन, त्यसमा मैले केही भनिनँ। ओके ल,
अनि फेरि खायो भने पनि त्यति साह्रो बिग्रिने कुरा नै होइन कि फेरि।
जो साथी र आफन्तहरूको मृत्युपछि तपाईँ अलिकति डिप्रेसनमा जानुभयो,
अनि मृत्युपछि म म्यासिभ डिप्रेसनमा गएँ, सिभियर डिप्रेसनमा जानुभयो हो, म मर्नै हिँडेँ होइन, भन्न खोजेको मर्ने अवस्था भयो।
औषधि चाहिँ सेवन गर्नुभयो कि नै डिप्रेसनको?
त्यतिखेर मैले सरलाई भेटेँ, अनि मेरो प्रोफेसरलाई सुरेश सर हुनुहुन्थ्यो साइकेट्रीमा होइन, उता एलएमसीमा। अनि सरले चाहिँ अहिले पहिला त मेडिटेसनहरू अरू अरू गर, यदि भएन भने औषधि गर्छु भन्नुभयो। त्यही बेलामा चाहिँ मेरो मामा घरको हजुरआमा बिरामी हुनुभयो कि, मेरो घरको चाहिँ हजुरआमा चाहिँ मामा घरमा चाहिँ हुनुहुन्न कि। अनि मामा घरको हजुरआमा बिरामी भइसकेपछि अनि म भेट्न गएँ हजुरआमालाई, अन्तिमचोटि भेट्छु भनेर गएको थिएँ। अनि मैले हजुरआमाले चाहिँ मलाई के भन्नु, मलाई बाँच्नुको लागि कारण खोजिरहेको थिएँ, के का लागि बाँच्ने भन्ने भइरहेको थियो कि मैले त्यतिखेर क्या होइन। अनि फेरि हजुरआमाले चाहिँ के भन्नु भन्दा मलाई एकचोटि नन्दु पाठक डक्टरलाई देखाउनु मन छ बुटोलमा भन्नुभयो क्या। अनि नन्दु पाठक बुटोलको एकदम राम्रै चलेकै डक्टर हुन् कि होइन। अनि मलाई फेरि ओहो हजुरआमालाई त देखाउनु मन रहेछ भन्नुभयो। अनि त्यहाँ फेरि सबै मान्छे चाहिँ अन्तिम भयो, अब नलाने नलाने कहिले पनि नलाने भन्थ्यो होइन। मैले चाहिँ अब मेरो हजुरआमा कसले नलाने, तिमीहरू कोही नआएछ, कोही पनि नआएछ, मलाई पर्दैन, बोकेर लानु, मेरो मामाहरू अहिले पनि बाटो गएको छैन कि सर।
हजुर आमालाई चाहिँ उपचार गर्न लाग्यो?
हजुरआमालाई उपचार गर्न लगेँ कि मैले, भन्नाले जबरजस्ती बोक्न मान्छे बोलाएर बोकेर होइन, त्यहाँबाट मैले हजुरआमालाई अरू आए आएछ नआएछ नआएछ, म चाहिँ मेरो हजुरआमा मेरो पनि अधिकार छैन, मैले बुटोल लिएर आएँ होइन। नन्द दाईलाई देखाएँ, नन्द दाईको हस्पिटलमा राखेँ। राखिसके पछाडि त्यतिखेर एकदम गाह्रो थियो अवस्था, एकदमै एकदमै उ थियो है। भन्नाले यो इन्डिया नेपाल नाकाबन्दीको टाइम थियो क्या त्यतिखेर। अनि औषधि पनि नपाउने, अनि इन्डिया गएर दिल्ली गएर दुनियाँ अल्बुमिनहरू 4000को औषधिलाई 12,000तिर किनेर पनि ल्याएर मैले उपचार गरेँ। जति गर्दा पनि अन्तिममा भएन। नभइसके पछाडि चाहिँ अन्तिम दिनमा मैले के भन्दाखेरि चाहिँ एकचोटि भन्नु हजुरआमालाई गएर, हजुरआमा अब तपाईँलाई सन्चो भयो है, अब तपाईँ र म भएर जाम होइन, अब टक्क जाने जङ्गलमा जाने बाँदर हेर्ने, टक्क हजुरआमा नाति बस्ने, टक्क रमाइलो गर्ने भनेर भने होइन। हजुरआमाले हाँस्नुभयो, थाहा छ नाति म मर्दैछु होइन, म उपचार अब मलाई आफूलाई थाहा भइहाल्छ, यतिजना मान्छे आएर यहाँ रोयो कि म यिनीहरूको आँसुले आनन्दले स्वर्ग पुग्छु, त त यस्तो राम्रो मान्छे छ, त मर्दा त दुनियाँ रोस् भनिदिनु भयो। अनि त्यो कुराले मलाई लाइफमा सबभन्दा धेरै ट्रिगर गर्ने कुरा हो क्या सर, त्यो पोइन्ट त्यो लाइन के सर है। अनि त मर्दा दुनियाँ रोस् भनिदिनु भयो, म मऱ्यो भने को चाहिँ रुन्छ त भनेर सोचेँ। त्यति त म त दिमागमा मर्ने कुरा बढी थियो नि त, बाआमा कति रुवाउनु, हजुरबा हजुरआमा कति रुवाउनु, अरू त खुसी हुने नै छन्, पढाइमा नि मै फर्स्ट, खेल्नमा नि यता जान्नेको होइन, यता बोल्नमा नि मै होइन, जे नि मै के अब त्यहाँ हुन्छ नि पाल्पामा यस्तो भइसकेको थियो कि निकोलस भन्ने चाहिँ सबै कुरा एभ्रिथिङ सर्वसम्पन्न सर्वगुणयुक्त जस्तो सोच्थ्यो कि त्यहाँको मान्छेले। यतिसम्म थियो कि कुनै किताब अब मैले गफ हाने जस्तो हुन्छ नानु फेरि ठुलो कुरा नगरौँ आफ्नो होइन, छोडिदिउँ यो कुरा बरु। अनि भन्न खोजेको चाहिँ फेरि अब यही ट्रल हुन्छ कि फेरि मलाई थाहा छ त्यो भएर होइन। अनि जस्तो के भइदियो भन्दाखेरि चाहिँ त्यतिखेर ममा चाहिँ बाँच्ने के का लागि, त्यसपछि म चाहिँ भौतारिँदै हिँडेँ कि। त्यसपछि मैले सुरुमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई काम दिन्छु भन्ने सोचेँ। त्यसपछि मैले एउटा शिविर गराएँ कि आँखा नदेख्ने दृष्टिविहीनहरूको भनेर क्विज कन्टेस्ट गराएँ। क्विज कन्टेस्ट गराउँदाखेरि उनीहरू यति ट्यालेन्ट हुँदो रहेछ कि फर्स्ट र सेकेन्ड नै छुट्याउन सकेन, सब एन्सर भनेर के सर। अनि मैले चाहिँ उनीहरूको लागि बाँच्छु भनेर सर मैले we are able हामी सक्षम छौँ अपाङ्गको प्रोजेक्ट बनाएँ, काइन्ड सोसाइटी भन्ने बनाएर। त्यसपछि म गर्दै गर्दै शिविर गर्ने, अनि पहिलो चरणमा शिविर गर्थेँ, दोस्रोमा अलिअलि काम दिन्थेँ। के चाहियो खोज्थेँ कि उसलाई ट्रेनिङ चाहियो कि, उसलाई हातखुट्टा चाहियो कि, उसलाई चाहिँ भनौँ न यो के भन्छ अरे यो जागिर चाहियो कि शिक्षा चाहियो, यो चारवटामा सपोर्ट चाहियो, यो चारवटामा क्याटेगोराइज गरेर उसलाई चाहिँ मैले प्लेसमेन्ट गर्थेँ। अलिअलि जागिर पनि दियो, अनेक दियो, मलाई कलेजको चेयरम्यानले पनि सपोर्ट गर्ने, सबैले सपोर्ट गर्ने, एकदमै राम्रो कुराहरू भयो त्यहाँनिर होइन। अनि त्यो भइसके पछाडि चाहिँ मलाई अलिकति मोटिभेसन मिल्यो लाइफमा, म यिनीहरूको लागि बाँच्छु, 5,16,000 जना छन्, यिनीहरूलाई चाहिँ सक्षम बनाएरै छोड्छु भनेर मलाई लाइफमा मोटिभेसन भयो। त्यही बेलामा रौतहटमा आज म तराई जाँदैछु होइन, रौतहटमा बाढी गयो, त्यहाँ गयौँ, शिविर गऱ्यौँ, त्यहाँ पनि आफूलाई एकदम गुड फिल भयो, डक्टर सबैले भगवानै बनाए होइन त्यहाँनिर।
ओके
त्यसपछि बिस्तारै बिस्तारै चाहिँ के भन्दाखेरि म चाहिँ सुरुमा अपाङ्गलाई बाँच्छु नि, त्यहाँदेखि मलाई जिन्दगीमा दोस्रो जीवन जस्तो लाग्छ। अनि मलाई आफ्नो कुरा कसैले राम्रो भनोस्, कसैले नराम्रो भनोस्, कसैले भनौँ न यो ठिक छ भनोस्, कसैले केही भनोस्, यो कुराले केही फरकै पर्दैन कि सर। म चाहिँ यो भनेको चाहिँ त्यसपछि म चाहिँ अरूका लागि देशका लागि बाँच्छु भनेर सोचेँ। अनि म देशको भरि युवाहरूको सपना बटुल्दै हिँडेँ। पहिलो रकेट उड बनाउने भन्छ, बुटोलमा एउटाले पानीले गाडी चलाउँछु भन्छ, उता पोखरा विकल्पले सोलर स्कुटर चलाउँछु भन्छ, चलायो पनि होइन। कसैले सेटेलाइट भन्छ, यता मोहन भाइहरू आएको रकेट उडाउँछु भन्छ, उतातिर गएको यतिसम्म केटाहरू रहेछ कि नेपालको वाइफाई यहाँबाट जोडेर बाहिर ल्याएर चलाउनु मिल्ने बनाउँछुसम्म भन्ने केटाहरू भेट भए। नमुना त खतरा रहेछ नेपालमा, संसार कोही नभएको केटाहरू रहेछन् भन्ने भयो मलाई। हामीले पानीले गाडी पनि चलायौँ, नेपालको रकेट पनि उडायौँ, सेटेलाइट पनि बनायौँ, सबै गऱ्यौँ होइन। म खास राजनीतिमा मेन कारण चाहिँ एउटा फोहोरबाट मोहर गर्न दिएन हामीलाई। अर्को रकेटहरू बनाइसकेपछि हामी वर्ल्ड रकेट कम्पिटिसनमा एलमोस्ट अर्गनाइजेसन टप 20मा पऱ्यौँ, अमेरिकामा हामी फाइनलको लागि जानुपर्ने भयो। अनि त्यसको लागि हाम्रो टिमहरू रेडी थियो, सबै कुरा भिजा सिजा सबै थियो। तर सरकारले आयो, त्यतिखेर देवेन्द्र पौडेल भन्ने ऊ थियो शिक्षा तथा विज्ञान मन्त्री, आयो हाम्रो प्रोग्राममा आयो, यहीँ हामीले शङ्ख पार्कमा बसेर चाहिँ ऊ गरेको थियौँ होइन, एक्सपो गरेको थियौँ, फर्स्ट एक्सपो नै हामीले गरेको यो स्पेस सम्बन्धी। अनि हामीले पहिलो रकेट चाहिँ हामीले उता जनकपुरको यतापट्टि धारापानी विमानमा गएर उडाएको, सिन्धुली र धनुषाको बोर्डरमा होइन। अनि त्यहाँ गऱ्यौँ, त्यो सबै कुरा गरिसके पछाडि चाहिँ हामीलाई यिनीहरूले स्वीकृति दिएन सर। कुरा त ठुलो दिया, कार्यक्रममा आएर सब गरिदिन्छु भन्यो, स्वीकृति पनि नदिएर, के पनि नदिएर, कानुन पनि नबनाएर, के पनि नबनाएर चाहिँ हामी जान पाएनौँ सर। हामीले यिनीहरूलाई पानीले गाडी चलाएको सर आजभन्दा 10 वर्ष अगाडि सर। मेरो बाइक पहिलो पानीले चल्ने हो, अर्को शिशिर अनि मेरो साथी उसको गाडी चल्ने हो। आर्मीको केही गाडीहरू पनि हामीले 40% पानी र 60% उ गरेर चलायौँ होइन। अनि फेरि त्यो भइसके पछाडि चाहिँ यिनीहरूले हामीलाई पानीले त्यो प्रोजेक्ट हाम्रो थियो, त्यो लगेर अर्कालाई दिएर अर्काले पैसा खाएर त्यो अहिले बल्ल केहीले अलिअलि गर्न खोजे, हाइड्रोजनको कुरा गर्छन् नि, त्यो हाम्रै चोर्याएको सर। हामीले त्योभन्दा धेरै अगाडि गरिसकेको काम हो कि सर। तिनीहरू भन्न खोजेको यो देश हामीलाई पहिलेदेखि थाहा थियो बनाउनु पर्छ भन्ने कि। त्यस मलाई चाहिँ जब म मर्नलाई हिँडेको मान्छे, जब मलाई मर्नै डर छैन, आफै मर्न हिँडेको मान्छे, त्यसै मलाई वैराग्य त पलाइहाल्यो नि सर त्यसपछि त। अनि बाँकी मलाई यो नाम दाम, यो पद, यो प्रधानमन्त्री, यो त्यो भन्ने भएन। त्यसपछि 2019मा मैले देशका लागि बाँच्छु भनेर देशका लागि हिँडेँ। किन अपाङ्गलाई काम गर्दाखेरि मलाई एकदम धेरै पीडा भयो कि सर। किन भन्दा अपाङ्ग महासङ्घदेखि लिएर सबैले पैसा खान मात्र खोज्ने, सबैले पैसा खान मात्र खोज्ने होइन, धेरैजना के होइन, सबैलाई त मैले भन्दिनँ, तर त्यो खालको चाहिँ ऊहरू बढी भयो कि त्यहाँनिर के। तर काम गर्ने चाहिँ मैले भेटिनँ कि, जसले पनि खालि कमिसनको मात्र कुरा गरेँ। अनि मलाई चाहिँ विरक्त लाग्यो, म यो सरकारलाई कमिसन नदिकन काम नहुने, अनि जहाँ पनि त्यस्तै हुने। अनि मलाई सरकारसँग एकदमै विरक्त लाग्यो। लागिसकेपछि अपाङ्ग महासङ्घले सपोर्ट गर्नुभएको थियो, मैले फेरि उहाँहरूलाई नराम्रो भने जस्तो हुन्छ, सुदर्शन सर, मनिष सर, हजुरहरूले एकदम धेरै सपोर्ट गर्नुभएको थियो, दिदीहरू सबैले होइन, कल्पना दिदी सबैले, हजुरहरूलाई अझै पनि हाम्रो साथ छ। तर हजुरहरूको पीडा चाहिँ बुझे छैन कि सरकारले बुझेन। त्यसै यो देश बनाउँछु भनेर देशको लागि बाँचेँ, त्यसपछि पृथ्वी स्वर्ग बनाउँछु भनेर पृथ्वीको लागि बाँचेँ होइन। अहिले चाहिँ मैले मेरो जिन्दगीको उद्देश्य पृथ्वी स्वर्ग बनाउने हो। मैले पढेँ पनि सर, त्याग गरेँ, तपस्या गरेँ, साधना गरेँ, नेपालको हरेक जङ्गलमा गएँ, हरेक खोलामा गएँ, खोलाका ढुङ्गा खोजेँ, जङ्गलका जडीबुटी खोजेँ, हिमालमा गएँ, खानी खोजेँ, पहाड खोजेँ, सबै खोजेँ कि सर। यो म यति धेरै यति धेरै अनुसन्धानमा हिँडेँ नि सर। मेरो दिमागमा एउटा मात्र कुरा हुन्छ कि सर, देश कसरी बनाउने, पृथ्वी स्वर्ग कसरी बनाउने, जनतालाई कसरी करोडपति बनाउने, जनता कसरी खुसी बनाउने, नथिङ मोर के। मलाई के चाहिएकै छैन कि सर। मेरो जिन्दगीको उद्देश्य एउटा गोठालो बन्ने हो सर, एउटा गाई पालेर सबै कुराहरू गर्नु मन छ। अर्को भनेको चाहिँ अब आदियोगी आदि गुरुको देश भइसकेपछि संसारको गुरु राष्ट्र गुरु चाहिँ बन्नु मन छ मलाई, डक्टर बनिहाल्यो हजुर।
ओके, हुन्छ हुन्छ। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो राम्रो गर्नुहोला, यही शुभकामना छ। अब अघि भनिहाल्नुभयो आन्दोलन सकभर एकपटक रगत बगिसकेको देशमा तपाईँहरू आन्दोलनै नचाहनु होला,
नभोगोस्, हामी चाहँदैनौँ। म त यति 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 तपाईँलाई थाहा छ कि छैन, एउटा कुरा मात्र भन्छु, हामीले रकेट बनाएको, मिसाइल बनाएको सर, आर्मीको सम्म हामीले ठेक्का लिएको बमहरू बनाउने भनेपछि हामीलाई त्यो बनाउन आउँछ नि त सर। माओवादीको बम बनाउने नै हामीसँगै छन् क्या सर है। हामीलाई त यो म आजै गएर भर्खरै गएर गृहमन्त्रीकोमा लगेर ड्रोन छोडिदियो भने त सक्छु नि त सर। मसँग त ड्रोनमा होइन के भन्न खोजेको होइन कि आतङ्कै गर्नु थियो भने, तर मैले त अस्ति यिनीहरू त्यहाँ भैरवनाथमा लुक्दा पनि त मैले यिनीहरूलाई बचाउनु पर्छ भनेर बचाएँ नि त सर होइन।
त्यस्तो कुरै नगर्नु कि यो आतङ्क मचाउने काम त नगर्नु।
चेरे भागेर कहाँ आएको थियो सर, कहाँ उपचार भएको त्यस्तो थाहा छ?
है, हाम्रै हस्टेलमा थियो कि भन्न खोजेको बचाएको हो नि सर। मलाई त के हुन्छ भने कमिला पनि मार्न सक्दिनँ कि सर मैले, है, सोच्न पनि सक्दिनँ अहिलेसम्म। अस्ति पनि अहिले पर्सिको लागि पनि मैले कसैलाई मार्ने अहिलेसम्म मैले केही पनि यो सोचेकै छैन कि सर। तर जुन 78 जनाको रगत बग्यो नि त सर, त्यो रगत चाहिँ खेर जानु हुँदैन सर। मेरो कुरा यति हो सर, माग पुरा हुनैपर्छ सर, त्यति हो।
हस् हस्, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई।
हस्, एकदम एकदम धन्यवाद हजुरलाई, एकदम धेरै हस् धन्यवाद।